मा चिनी चियापत्ती भन्ने डायलग अहिले पनि हान्छ मलाई। दुनियाँ गाउँबाट आएको सोझी केटीहरूलाई होइन फिल्म खेलाइदिन्छु, सिरियल खेलाइदिन्छु भन्दै भुँडी पुगाउँदै हिँड्छ यार। ल्याइदिउँ त्यो कुरो, पहिलाचोटि आइ पनि सक्यो।
अनि त्यो स्वागरात मनाउने बेलामा चाहिँ तपाईँले चाहिँ अनि त्यो अर्जुन कार्कीसँग यार त भन्तिस गर चाहिँ मैले लुगा खोल्नु तर उसले त मेरो लुगा खोल्यो यार भन्ने।
ओहो, राजेन्द्र खड्कीलाई मसँग मेरो अगाडि 30 सेकेन्ड उभाइदियो, पछाएर जस्तो पछारिदिन्छु भन्नु लाग्थ्यो। यो भिडियोमा होइन तिमीलाई मैले सबै साउन्ड सुनाइदिएँ भने होइन, यो केटी नि तिमीले चिन्यौ, अब यो को चिन्यौ होइन, त्यही पातकी हो।
मैले त्यो
यो अर्को पनि छ यहाँ
यो भिसी काण्ड भने यो के हो? अब भिसी भनेको त अब धेरै अर्थहरू हुन्छ फेरि होइन भिसीको पनि।
भिडियो कल। खासमा भिसीमा भिडियो कल हो। अब त्यसलाई अब बीबाट मैले धुम है तिमीले भने जस्तै ए फर आलु बी फर भालु बनाएको जस्तो पनि मिल्छ। मेरो अलिक चाँडै बिहा भयो कि 16 वर्षको उमेरमा बिहा भयो।
ए 16 वर्षमै बिहे गरिदिनु भयो?
मेरो 16 वर्षमा बिहा भएको।
भाउजू हुनुहुन्छ नि त तपाईँको वाइफ होइन, उहाँलाई सोभी दाइले भगाएर हो के थियो खास
त्यो होइन, त्यो मान्छेहरूले त्यो गाउँबाट आएका सोझी साझी केटीहरूलाई के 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 बोकाएर फ्याल्न लाउने मान्छे होइन। त्यो एउटा पातकी छ है, नाम नलिउँ, जहिले जड्या नालीमा लडायो भन्छ, फेरि त्यो आफै लडिरहेको हुन्छ क्या। म आएपछि टिकटकको भिखारी भन्यो, चुल्ठे अङ्कलले त भिखारी नम्बर 1 भनेर प्रोग्राम बनायो।
भने न्युज पनि आयो है।
अनि मैले पनि केटीको दलाल भनेर मैले पनि दिएको थिएँ इन्टरभ्यूमा। कसैले ढुङ्गाले हान्छ नि म खुकुरी हानिदिन्छु, फेरि कसैले खुकुरी हान्छ नि म तरवार हानिदिन्छु। जितु नेपालले त हाम्रो ऋषि धमलाको प्रोग्राममा पुरा बकाइदा 1 घन्टा इन्टरभ्यू दिएको छ क्या, भिखारी ऊ भनेर के। अनि अस्ति एउटा प्रोग्राममा चाहिँ के भनेछ, मलाई कुकुर भनेछ कि।
ए
कुन दिन त्यसलाई म होइन त्यो प्रोग्राम भइरहेको ठाउँमा गएर यस्तोसँग ठोक्छु है। टिकटकमा बस्छ यार जयकिशन के भन्छ नि, यिनीहरूलाई म च्यालेन्ज दिन चाहन्छु क्या फिल्मवालाहरूलाई, तिमीहरूका फिल्म टिकटकमा विज्ञापन नगरी चल्दैन, अनि किन प्लेटफर्मलाई गाली गर्छौ?
विज्ञापन त
त्यो सोफामा 7 दिनसम्म कोही मान्छे बस्न भएन अरे, के थाहा छ? त्यो सबै त्यो उपिया उडुस त्यो जुम्रा होइन सबै त्यहाँ सराएर कि। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our, यो चाहिँ धुमटुको।
24 our. भाउजूलाई थाहा छ कि अब मेरो बुढोहरूले बाहिर केटीसँग बोल्छ भन्ने पनि थाहा छैन। जस्तै तपाईँले अब बाहिर कुनै केटीसँग हिँड्दाखेरि होइन भाउजूले को रियाक्सन चाहिँ कस्तो हुन्छ तपाईँलाई? गाली गर्नुहुन्न भाउजूले?
म थाहा नै दिन्न के गाली गर्नु।
होइन।
अस्ति भर्खर त्यो कालो बोको काण्ड ल्यायो नि त, त्यो चिज त्यसरी ल्याउनु हुन्न है उहाँले। ल्याएपछि कि नाम भनिदिनु पऱ्यो, को हिरोइन हो त?
उहाँले त बोल्नु भएको रहेछ त नाम भनिदिन्थेँ त।
अब बिजनेसम्यान पनि को, कौतूहलता भयो। अब हिरोइनहरू यहाँ यत्रो छ, अब त्यो अर्काको लोग्नी ताग्नी बोका कालो बोका पूजा गर्न जाने हिरोइन को हो त? यहाँले त सब शङ्काको घेरामा छ नि त। तपाईँलाई कुन हिरोइनसँग किस सिन गर्न मन छ?
ल
मलाई कुनै पनि हिरोइनसँग पर्दामा चाहिँ गर्न मन छैन,
पर्दा होइन, पर्दा बाहिर।
पर्दा बाहिर त सबैसँग मन छ होइन। र तपाईँले रक्सी खाएर बाटोमा सुत्नु भएको छ छैन? यो काम त त्यो हाम्रो कमेडी दरबारमा आउने म्याकुरीको मात्रै हो। गेम सकिएपछि कलमा भन्छु भने मतलब भिसी।
दादालाई स्वागत छ मेरो पोडकास्टमा।
धन्यवाद ह्यान्सी रिदम।
हामी धेरै पछि भेट्यो है, लगभग कति 2-4 महिनै भयो।
अझ बढी भयो होला नि हाम्रो ह्यान्सी जब ब्लाइन्ड डेटमा गयो त्यसपछि त भेटै भएन नि।
त्यसो त busy.
सबैभन्दा पहिला ब्लाइन्ड डेट जितेकोमा एकदमै बधाई अनि शुभकामना पनि।
Thank you so much दा, thank you so much हजुरलाई। हेर्नुहुन्थ्यो ब्लाइन्ड कतिको हेर्नुहुन्थ्यो दादाले?
म तिम्रो एपिसोडहरू मात्रै हेर्थेँ,
ए मेरो चाहिँ सबै हेर्नुहुन्थ्यो।
सबै हेरेँ मैले। यो अफ the camera यो पोडकास्ट सुरु हुनुभन्दा अगाडि एकजना केटी तिम्रो जोडी भयङ्कर राम्रो छ भनेर तारिफ गरिरहेको थिएँ।
ए हो र।
म तिमीलाई भने त मैले मुस्कान के अरे भएको नाम
उसको नाम चाहिँ मुस्कान हो।
कस्तो राम्रै थियो, तिमीहरूको जोडी नै मिल्थ्यो,
तपाईँलाई मनपर्छ मुस्कान?
अब एकदमै मन परिरहेको थियो।
ल ठिक छ।
म त तिम्रो हेरे फेरि मान्छेले यतिकै नै हेरेँ भनेर भन्छ नि त, तिमीले उसलाई त्यो सिक्रीको सुनको सिक्री दिनेदेखि लिएर अनेकौँ भएको त्यो एपिसोडहरू सब हेरेको थिएँ मैले।
हो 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 हो, त्यो जस रमाइलो। तपाईँ ब्लाइन्डेड हेरेर इन्जोय चाहिँ गर्नुहुन्थ्यो मस्त।
ह्यान्सीको एपिसोड चाहिँ कुनै पनि छुटाइनँ मैले। अरू अरू चाहिँ अलिकति अल्छी लाग्दा थिए सिधै भन्नुपर्दा।
हजुर हजुर,
तिम्रो चाहिँ होइन अब चिनिरहेको मान्छे भएर हो कि खै, तर होइन चिनिरहेको मान्छे भएर नि होइन, तिम्रो कन्टेन्ट त्यहाँ राम्रो थियो कि।
हो हो,
योपालिको ब्लाइन्ड डेट जतिले नै हेर्नुभयो नि त्यो अरूले नि त भन्ला होइन, ह्यान्सी यदि यो प्रोग्राममा थिएन भने त्यति मजा आउनेवाला थिएन योपालिको ब्लाइन्ड डेट रियलमै भन्यो भने।
सिजन 3 हो हो। त्यो धेरैजनाले भने दादा मलाई, धेरैले भने क्या।
ल देख्यौ, मैले पनि भनेँ, मैले फेरि तिमी अगाडि भनेर भने होइन, हाम्रो सञ्जीवहरू ताजा खबर टिभी उनीहरूलाई पनि भन्थेँ कि हाम्रो के अरे हाम्रो थुप्रै हाम्रो निशानहरू गफ काप हुँदाखेरि मेघेन्द्र सुवेदी यो प्रोग्राम ह्यान्सी नआउने हो भने त खल्लै थियो यार भनेर भन्दा उनीहरूले हो भन्थ्यो कि।
हो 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 मलाई नि धेरैजनाले चाहिँ जुन मान्छे भने यसपालि ब्लाइन्डेड सिजन थियो जति चल्यो तर तिम्रै कारणले चल्यो हो तिमीले।
तिम्रोमा त्यहाँ रोमान्स पनि थियो, एक्सन पनि थियो, कमेडी पनि थियो होइन, त्यो सबै चिज मिक्स थियो कि।
हो हो। ओके, अब जस तपाईँको र मेरो चाहिँ अब योभन्दा पहिला नै धेरै भेटघाटहरू भइरहन्थ्यो होइन, जस्तो अब चिया सिया खाजासाजा दाजुभाइको चलिरहन्थ्यो होइन, तर हामीले यसरी चाहिँ औपचारिक ढङ्गले चाहिँ कुरा अन्तर्वार्ता जस्तो गरेको चाहिँ फर्स्ट टाइम हो होइन।
चल्यो नि फर्स्ट टाइम।
अब दादालाई तपाईँको चाहिँ म अनेस्टली यहाँबाट भन्छु होइन, म सुरुमा गाउँमा हुँदाखेरि लगभग 12-13 वर्ष अगाडि चाहिँ तपाईँको मैले हेरेको भनेको धुम, अरू पनि हेरेँ तर धुममा तपाईँको एकदम कमेडी रोल थियो।
ए धुम पनि चारवटा छ, कुन चाहिँ हेऱ्यो?
त्यो कुन भन्दा विराज भट्ट, अर्जुन कार्की, तपाईँ भएको फिल्म होइन, हो रमी ढुङ्गाना।
ए धुम 1, रमी ढुङ्गाना
अब यति गाउँमा त सिडी लगाएर हेर्ने हो नि होइन, डेक सेक हुन्छ होइन, दामी हेरेँ मैले।
हो त्यो बेला।
अनि त्यसै मैले सोचिरहेको थिएँ कि अब जयकिशन बस्नेत कहिले भेट्न पाएँ होला है, ओहो को होला, कहाँ कस्तो मान्छे होला है, यो कलाकारहरूले भात खान्छ कि खाएन होला यिनीहरूले है, यस्तो सोच्ने क्या दिमागमा,
पहिला पहिला हामीले पनि त्यही सोध्थ्यौँ हो।
अब त्यस्तै लाग्ने क्या। अनि यिनीहरूलाई भेट्यो भने चाहिँ के हुन्छ होला, हामीसँग यिनीहरू बोल्छ कि बोल्दैन होला, यस्तो फिल हुने क्या दादा होइन, त्यस्तो सोच्थेँ। तर अब केटिएममा आइयो, तर दादासँग भेट्यो होइन, एक छता राज गर्नुभयो नि नेपाली चलचित्रमा होइन। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँले पनि नेपाली फिल्ममा धेरै योगदान दिनुभयो होइन, सबैलाई सर थाहा नै छ। सुरुमा हजुर नेपाली फिल्ममा आउनुभन्दा अगाडि चाहिँ ठ्याक्कै के गर्नुहुन्थ्यो?
खासै केही गरेन, म सानै बाल कलाकारदेखि नै फिल्म लाइनमा छिरेको। म बच्चा बेलामा नि मैले धेरै फिल्म खेलेको छु। अझ त्यो बेला भिडियो फिल्महरू बन्थ्यो होइन, भिडियो फिल्महरू पनि धेरै गरेको छु बाल कलाकारको रूपमा होइन।
हो
अहिलेको डाइरेक्टरहरू त्यो बेला हिरो हुन्थ्यो क्या, जस्तै ऋषि लामिछाने, अहिले हाम्रो माग्ने राजा आउँदैछ नि, त्यो फिल्मको डाइरेक्टर ऋषि लामिछाने हिरो भए फिल्म थियो अन्धयुग। त्यो फिल्ममा म बाल कलाकार टेम्पोको खलासी भएर खेलेको थिएँ।
ए ए ए
अनि सूर्य बोरा, एभरेस्ट सूर्य बोरा भनिन्छ नि अहिले, उहाँ पनि त्यो फिल्मको हिरो। अनि अर्को हिरो मेरो दाइ शोभित बस्नेत, अनि नारायण त्रिपाठी, उहाँहरू सबै क्या, एम बराल दाईहरू सबै उहाँहरूको एउटै ग्रुप थियो।
ए हो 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 हो
उहाँहरू चाहिँ हिँड्दा हिँड्दै बच्चैदेखि पछि लाग्यो होइन।
हो हो
अनि म बच्चा बेलादेखि नै बाल कलाकारै भइयो। अनि अब पहिला पहिला अब जुन अब बच्चामा खेल्दा क्या, त्यसपछि बिचको टाइममा चाहिँ अलिक खेलिएन, किनभने त्यो बिचको उमेर हुन्छ नि, बोका उमेर के, न बाल कलाकार न ठुलो कलाकार के, यो 14, 15, 16को हुन्छ नि त।
हो हो हो
अनि त्यो ताका चाहिँ बिचमा केही पनि गरेन होइन भने होइन, आफूले थाहा पाएदेखि यो फिल्म लाइनमै छु।
हो हो।
अब त्यो बाहेक अब पैसा आर्थिक, अब फिल्म खेलेर खासै पैसा चाहिँ आउँदैन थियो। म फिल्म, मेरो फर्स्ट फिल्म हिरो खेलेको चाहिँ मन,
मन तपाईँको पहिलो फिल्म?
मेरो पहिलो फिल्म 58 सालमा।
ए
अनि मन खेल्नुभन्दा अगाडि चाहिँ होइन धेरै चिज गरियो, गुन्डागर्दी नि गरियो,
ए गुन्डागर्दी गर्नुभयो
हप्ता सप्ताह उठाइयो होइन।
आफ्नो पारा दिरा।
म 26 चोटि जेल परिसकेको मान्छे हो।
26 चोटि जेल पर्नुभयो?
फिल्म खेल्नुभन्दा अगाडि त झन् कति पऱ्यो पऱ्यो होइन, फिल्म खेलिसकेपछि पनि मन, कर्णवीर, राजु राजाराम खेलिसकेपछि नि म 5-7 चोटि परिसकेको मान्छे हो।
खास एकचोटि चाहिँ अब धेरैचोटि पर्नुभयो होइन, एकचोटि भन्नु नि त के कारण चाहिँ जेल पर्नुहुन्थ्यो त?
सबै झगडा त्यो बेलाको उमेरै त्यस्तै नि त, अलिक ग्याङ बढी हुन्थ्यो हाम्रो चाहिँ होइन। म चाहिँ पहिलेदेखि अलिकति ग्याङ बढी भयो मान्छे क्या, साथीहरू बढी।
हो हो
अनि त्यसपछि अनि काहीँ न काहीँ अब त्यो उमेरमा अहिलेका केटाकेटी एकदम सोझो लाग्छ कि मलाई, जस्तै मेरै छोरोहरू हेर्छु, मेरो अरू हुन्छ नि आजकल केटाकेटीहरू मोबाइल भए पुग्यो कि उनीहरूलाई।
हो हो पुग्यो पुग्यो
हाम्रो बेलामा त मोबाइल सोबाइल थिएन होइन, हाम्रो रमाइलो भने होइन फाइटै हो कि, ग्याङ ग्याङ फाइट पर्थ्यो होइन।
थिएन। हो हो हो
कहिले हामीले टाउको फुटाउँथ्यो, कहिले हाम्रो टाउको फुटाउँथ्यो।
हो।
मेरो यो ओठ पुरै यो चिरेर म खुँडे भएको थिएँ।
ए पुरै फाइट गर्दाखेरि ओठै चिरेको?
त्यो के त्यो भृकुटी मण्डपमा भित्र यत्रो त्यो के को लौरोले होइन झ्याम्मै मुखमा।
ए Gang fight.
मेरो अहिले पनि टाँगा छ, तै त्यो बेलाको डक्टर चाहिँ नि भगवानै बनेर आउनुभयो, उहाँले मेरो नदेख्ने बनाइदियो, राम्ररी हेर्ने अहिले पनि छ, देखिँदैन।
तर देखेन नि यसो त।
पहिला मेरो यो ओठ यो फाटेर खुँडे भन्छ क्यारे नि हामी त्यसलाई, दाँत पुरै देखिन्थ्यो कि, ला बर्बाद भयो भने कि।
हो हो। ए
आफूलाई फिल्मको एकदम सोख, बच्चा बेला नि कलाकार ठुलो भएपछि हिरो बन्छु भन्ने थियो, प्रड्युसर बन्छु भन्ने थियो, डाइरेक्टर बन्छु भन्ने थियो।
हो हो
ला अब ओठ यस्तो भइहाल्यो, अब कसले फिल्म खेलाउनु, अब प्रड्युसर र डाइरेक्टर चाहिँ बनाउला भन्ने नि भएको थियो कि। भने मतलब हाम्रो उमेरमा चाहिँ अति नै गर्थ्यौँ, तर त्यो पनि हामी किन गर्थ्यौँ भने होइन, अझ बढी म लफडा पर्ने के भने हामी काठमाडौँ होल काठमाडौँ ललितपुर भक्तपुर होइन, हामी त्यो बेला स्टेज प्रोग्राम गर्थ्यौँ, नाटकहरू के, अहिले थिएटर भन्छन्, त्यही नाटक पहिला हामी नाटक भन्थ्यौँ, अहिले थिएटर भन्छन्, कुरो एउटै हो।
हो हो। ए थिएटर हो।
हरेक महिना महिनामा दुईवटा तिनवटा हाम्रो नाटक मञ्चन हुन्थ्यो क्या, नाचघर, सभागृह, एकाडेमी, प्रज्ञा भवन क्या।
हो
अनि दर्शक त चाहियो नि, टिकट त बेच्नु पऱ्यो, हामी पुस सेल गर्थ्यौँ कि ग्याङ जाने।
पऱ्यो। ए अँ
अब मानिलिउँ ह्यान्सीको कुनै अब केही फ्याक्ट्री छ अथवा अफिस छ के छ, हामी सर जान्थ्यौँ, हाम्रो टिकट ल्याउने लियो, लिएन भने त्यहाँ रामधुलाई दिइहाल्थ्यो
हो दिइहालेँ। त्यस्तो पनि पहिला त्यस्तो तपाईँ त्यस्तो हुनुहुन्थ्यो है, तपाईँ डनै हुनुहुन्थ्यो पहिला त यो कुरा चाहिँ
हरेक महिना। त्यो बेला डन भन्ने चलन थिएन, जो अलि हाउडे पाराको थियौँ हामी।
दादा। कसैले केही भन्यो कि गर अब हप्ता उठ्यो नि सकिहाल्यो गइदिउँ होइन।
फेरि मेरो घर थानकोट होइन, थानकोटमा अहिले त त्यस्तो छैन, पहिला चाहिँ के थियो भने होइन, यहाँबाट काठमाडौँबाट बाहिर जाने गाडी पनि र बाहिरबाट काठमाडौँ आउने गाडी पनि थानकोटमा मेरो घर अगाडि रोक्नै पर्थ्यो क्या।
अँ अँ अँ
थानकोट चेकपोस्ट भन्छ त्यही पनि अहिले पनि होइन।
अँ ए चेकपोस्ट हो।
त्यहाँ ट्रक होस्, बस होस्, कार सार जे पनि त्यहाँ इन्ट्री गर्नुपर्ने, त्यहाँ त्यो बेला नगरपालिका हुन्थ्यो कि, नगरपालिकामा त्यो चुङ्गी कर तिर्नुपर्ने त्यस्तो हुन्थ्यो नि त।
अँ हो हो हो
अनि त्यहाँ थानकोटमा पुलिसहरू होस् अथवा नगरपालिकाको कर्मचारी होस् होइन, त्यहाँ त्यो बेलाको लाखौँ करोडौँ घुस खुवाएपछि मात्र त्यहाँ आउनु पाउँथ्यो अरे कि।
हो हो।
त्यहाँ कमाइ त्यस्तो हुने क्या, एयरपोर्ट बनाएको जस्तै एयरपोर्टमा नि एकदम कमाइ बढी हुन्छ भन्छ नि त।
आमामामा त्यस्तो खतरा
पहिला थानकोटमा त्यस्तो हुन्थ्यो।
अफकोर्स हुन्छ क्या।
अनि हामी चाहिँ होइन त्यहाँको त्यो बेलाको पुलिसहरू, त्यहाँको नगरपालिकाका कर्मचारी, ट्रान्सपोर्टका कर्मचारी, उनीहरूसँग हप्ता उठाउँथ्यो कि, दियो भने दियो, होइन भने हामी भनिदिन्छौँ, कुरा फ्ल्यास गरिदिन्छौँ भन्ने कि।
ए भन्दिनँ हामी बाहिर ल्याइदिन्छौँ फसाइदिन्छौँ
अब अहिलेको जस्तो युट्युब स्युट्युब भयो भए त खिचेर नै हालिदिन्थ्यो होला, तर हामी चाहिँ थर्काएर होइन पुलिससँग पनि हामी हप्ता लिँदिने कि।
हालिन्थ्यो। अँ
मलाई फिल्म खेलेपछि, अब फिल्म खेलेपछि जयकिशन भन्ने चिन्ने भयो नि त।
हो हो
अनि पहिला पहिला मैले हप्ता उठाएका प्रहरीहरू अहिले त रिटायर भइसक्नु भयो नि त, मैले कति ठाउँ सुटिङमा जाँदाखेरि भेट हुन्छ कि,
अँ अँ
जयकिशनजी मलाई चिन्नुभयो बाबु के छ, अब हामीले त नचिने चिने भन्नुपर्छ नि त।
अँ हो पऱ्यो।
मैले हप्ता खुवाएको छु तिमीहरूलाई भनेर भने, कहाँ भन्दाखेरि पहिला थानकोटमा लिँदैन थियो तिमीहरू गर्थ्यो कि चेकपोस्टमा।
ए थानकोटको चेकपोस्टमा होइन?
अनि जसले दिएन त्यहाँ हामी यति लफडा बनाइन्थ्यौँ, ट्रक तेर्साइदिने, ढुङ्गे ट्रकहरू हुन्थ्यो कि, बाटै जाम गराइदिने।
ए अँ अँ बाटै जाम गराइदिने
थानकोटको भनेपछि त्यहाँ थानकोटको केटाहरू भनेपछि पहिलेदेखि जताततै थर्कमान हुन्थ्यो कि,
त्यस्तो बवाल हो नि।
त्यस्तो हुन्थ्यो, जो रमाइलो हुन्थ्यो। तर अहिले चाहिँ सम्झिँदाखेरि काली लाग्छ कि त्यो बेलाको फाइटहरू होइन।
अँ हो
अहिलेका केटाकेटी त एकदमै सोझो भगवान् लाग्छ मलाई।
भगवानै हो। ओके, अब तपाईँले जुन अब फिल्ममा जो तपाईँले अहिलेसम्म कतिवटा चलचित्रमा अभिनय गर्नुभयो तपाईँको विचारमा याद छ हजुरलाई होला कि
याद त छैन, किनभने पहिला पहिलाको हाम्रो त्यो रिलमा खिचेका फिल्महरू युट्युबहरूमा पनि छैन होइन। मैले सम्झी सम्झी लेख्दाखेरि 153वटा चाहिँ पुग्यो
153वटा चाहिँ तपाईँको दिमागमा छ, त्यो त अरू कति कति लिस्ट?
छ, त्यो मैले लेखेर लिस्टै बनाइसकेको छु होइन। अनि अझ कति बिर्स्या त छन्, कति छन्।
अँ
मेरो अचम्मको कुरा होइन, 40-50वटा फिल्म त अहिलेसम्म रिलिज पनि भएन। त्योसँग जोड्ने हो भने त 300 नै लाग्छ।
खास दादा त्यो रिलिज नहुनु रोकिनु कारण?
त्यो प्रोड्युसरहरू झगडाले, जस्तै उदाहरणको लागि जस्ट फर you भन्ने फिल्म थियो, त्यसमा राजेश हमाल दाई, म थिएँ, राजेश ढुङ्गाना, अरुणिमा लम्साल, थुप्रै कलाकार थियो।
पुराना कलाकारहरू सबै।
पुरै त्यो फिल्म रेडी, सुटिङ पनि सिद्धियो, सब सिद्धियो। त्यसमा मेरो यस्तो दामी रोल थियो, तर प्रोड्युसरहरूको लफडाले त्यो फिल्म नै आएन। अर्को एउटा औजार भन्ने फिल्म थियो, यस्तो बवाल बनाएको थियो, म र सुमन सिंह थियो।
ए अँ
त्यो फिल्म पनि दिलकुमार प्यासीजीको फुल सुटिङ सिद्धेर डबिङ सबिङ सब भएर त्यो फिल्ममै बाहिर ल्याएन।
अँ
त्यस्ता धेरै फिल्म छ, प्रेमकाण्ड भन्ने छ, मिस्टर फन्टुस भन्ने छ, अनि देउरालीमा लागेको माया, के के छ भने मेरो अस्ति गने 40-50वटा फिल्म त होइन बनेर थन्केर बसेको रहेछ।
अँ बनेर त्यो
स्वागतम माई दिलपुर भन्ने, लोभी पापी, गर्ने हो भने 50-60वटा छ भने। अनि त्यो गर्दाखेरि ल अब हाम्रो चुल्ठी अङ्कलको भनाइअनुसार चाहिँ होइन सबभन्दा बढी नेपालमा फिल्म खेल्ने मान्छे चाहिँ मै हो भन्ने छ उहाँको।
चुल्ठी अङ्कल भनेको हाम्रो अँ
हाम्रो प्रकाश सुवेदी, महापत्रकार प्रकाश सुवेदी दाई, तर म चाहिँ चुल्ठी अङ्कल भन्छु।
आया आमा।
उहाँको एउटा रिपोर्ट अनुसार चाहिँ नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने सबै हिसाब गर्ने हो भने जयकिशन बस्नेत हो भनेर उहाँले एउटा प्रोग्राम पनि बनाउनु भएको थियो।
अँ होइन तपाईँ पुरानो मान्छे हो नि दादा, तपाईँले जे भए पनि होइन, तर तपाईँले खेलेका फिल्महरूमध्ये लगभग कतिवटा चाहिँ खत्रै हिट भयो?
पहिलाको धेरै हिट छ, जस्तै मेरो फर्स्ट फिल्म मन नै सुपर हिट थियो।
प्रायः त्यो पनि हिट भयो।
मनको मलाई पहिलो फिल्मबाट चिने किनभने त्यसको गीतहरू हिट थियो कि, जस्तै बस्छ तनमा बस यो मनमा भन्ने अहिले पनि टिकटक बनाइरहन्छ मान्छेले।
बनाउँछ बनाउँछ।
अनि एउटा गीतले त देश विदेश सबै खाएको थियो, सुने पनि होला, तिमीले याद नगरे होला, कुन गीत थाहा छ?
हो हो भन्नु त।
वारी जमुना पारी जमुना, मेरो फर्स्ट फिल्मको गीत हो।
पारी जमुना। ए हो र?
ल मान्छेलाई किन त्यो बेला अहिले जस्तो युट्युब सिट्युब यो सामाजिक सञ्जाल थिएन।
थिएन थिएन।
अब त्यो बेलाको मान्छेलाई त थाहा छ मन मेरो फर्स्ट फिल्मको गीत भनेर, तर यहाँ अहिलेको नयाँ मान्छेलाई थाहा छैन कि त्यो मेरो फिल्मको गीत हो भनेर।
हो।
हाम्रो खेमराज गुरुङले सुपर डुपर हिट गीत थियो मेरो पहिलो फिल्मकै त्यो वारी जमुना पनि, बस तनमा बस यो मनमा सुपर हिट, त्यो फिल्म पनि सुपर हिट।
ए त्यो त धेरै पुरानो गीत हो नि वारी जमुना पारी जमुना।
सेकेन्ड फिल्मको रेकर्ड अहिलेसम्म कसैले तोडाएको छैन, कर्णवीर।
कर्णवीर।
नेपालमा सबैभन्दा धेरै हलहरूमा 51 दिन, 75 दिन, 100 दिन, 150 दिन, 200 दिन मनाउने फिल्म भनेको कर्णवीर।
कर्णवीर त खतरा छ नि फिल्म।
धेरै ठाउँमा यो 100 दिन मनाउने फिल्ममा कर्णवीर नै हो। अहिले लेटेस्ट हाम्रो पूर्णबहादुरको सारङ्गी धेरै पैसा कमाउने त ऊ आयो, तर धेरै हलमा 51 दिन 100 दिन मनाउने कर्णवीरको रेकर्ड अहिलेसम्म टुटेको छैन।
हो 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 हो। छैन छैन।
जस्तै मेरो तेस्रो फिल्म राजु राजाराम, त्यो अर्को ब्लकबस्टर, मेरो डबल रोल थियो त्यसमा।
हो। ए
अनि चौथो फिल्म मेरो बारुद, Bumper hit.
बारुद।
पाँचौँ फिल्म अहिले तिमीले भने धुम, धुमको त कति रेकर्ड छ।
धुम। मलाई त मा कसम मैले अरू पनि फिल्म त हेरेँ होइन, एकदमै दामी लागेको धुम लास्टै कमेडी छ नि त फिल्म।
धुम लगभग भयो होला 17-18 वर्ष होइन। अहिले पनि म बाटोमा हिँड्दाखेरि होइन, तेरी माया चिनी चियापत्ती भन्ने डायलग अहिले पनि हान्छ मलाई।
भयो। हो त्यो। अनि तपाईँले त धुम फिल्ममा एउटा सिन के थियो भन्दाखेरि चाहिँ त्यो स्वागरात मनाउने सिन थियो नि, त्यहाँ नायिका एउटा पूजा के थियो, उहाँको नाम मैले बिर्सेँ, पूजना प्रधान र
हो, पूजा र आरती होइन होइन, हिरोइन त ऊ हो सञ्चिता र हाम्रो रेजिना।
रेजिना उप्रेती होइन।
फिल्ममा नाम चाहिँ पूजा र आरती थियो।
अनि त्यो स्वागरात मनाउने बेलामा चाहिँ तपाईँले चाहिँ अनि त्यो अर्जुन कार्कीसँग यार त भन्तिस गर चाहिँ मैले लुगा खोल्नु तर उसले त मेरो लुगा खोल्यो यार भन्ने भन्थ्यो नि।
हो,
एकदम के थियो भने चाहिँ लाइक सबै कुराको कम्बिनेसन थियो क्या, स्वागरातको कुराहरू लाइक अनि संस्कारका कुराहरू, एउटा बिहा गरेपछि अब
18 वर्ष अगाडिको तिमीलाई डायलगसम्म याद रहेछ त्यो।
मलाई त छ मैले
त्यही फिल्ममा एउटा त्यो टोइलेटको कमरबाट पानी धुने पनि अहिलेसम्म भन्छ मलाई।
हो हो
म अर्जुन कार्की मेरो दाइ भएर खेलेको थियो, शिवा काठमाडौँको कुवा चाहिँ सफा हुँदो रहेछ, पानी चाहिँ कति घिनलाग्दो भन्ने टोइलेट मुख धुने त्यो भयो।
त्यो उसमा टोइलेटमा मुख धोएको ए त्यो ए
अनि त्यो ढेँडो खाने सिन, what is this भन्दाखेरि खायो पो चिन्थिस्, ढेँडो हो ढेँडो भन्ने।
This is अचार it is विचार के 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 डायलग थियो क्या, ए फर बी फर भालु एक एक थाहा छ क्या मलाई।
ए फर अचार, बी फर विचार, ए फर आलु, बी फर भालु, त्यो टाइपको त्यो धेरै छ।
त्यो। अनि अर्को धेरै रहेछ जङ्गलमा एउटा फाइट गर्दाखेरि चाहिँ जङ्गबहादुर फलाना यसरी उड्थे, आज कृष्ण यसरी उड्यो होइन, साला डर फिल्ममा शाहरुख खानलाई पिट्नलाई एकजना फलानु के देउला आएको थियो, साला यहाँ त दुई दुईजना आए, एकटा हो बसाउ
जङ्गलमा उड्छ। त्यो चाहिँ दिदीभाइको हो, यो चाहिँ क्लियर गरिदिन्छु भन्ने थियो, दिदीभाइ भन्ने फिल्म हो त्यो चाहिँ।
यो दिव्या है खतरा है होइन तपाईँ। मलाई हो त्यो मैले तपाईँको चाहिँ हरेक तपाईँको डायलग चाहिँ कस्तो छ भने ठ्याक्क दिमागमा बस्ने छ क्या।
जस्तै के अरे दर्शकहरूले मेरो कमेडी एक नम्बरमा मन पराउने फिल्ममा कमेडी, 2 नम्बरमा एक्सन, 3 नम्बरमा मेरो डाइलगै
हो हो हो। तपाईँ त फाइट पनि हान्ने हो नि, तपाईँले एक्सनमा जे भने अरू हिरोले हान्छ त्यो फाइट त फिल्ममा फाइट गरेर हान्नु नै हुन्थ्यो होइन,
हो। नेपालमा डुप्लिकेट युज नगर्ने हिरो सायद मै मात्र होला।
जे छ त्यही हान्दिने।
अहिलेसम्म मेरो फिल्ममा यत्रो 150-200वटा फिल्ममा मैले अहिलेसम्म मेरो डुप्लिकेट कसैले पनि गरेको छैन, गर्नु परेको छैन।
हो हो हो
म आफै गर्ने हो, हाम फाल्नु पऱ्यो आफै हाम फाल्छु, किक सिक म आफै हान्छु, जिम्नास्टिक गर्नु पऱ्यो भने आफै गर्छु, जे पनि म आफै गर्ने हो।
हो हो। ओके।
अनि त्यो फिल्मको डायलगमा जस्तै एउटा फिल्म थियो इन्साफ भन्ने,
इन्साफ त्यो फिल्म मलाई याद छ। हो
त्यसको डायलग अहिलेसम्म भन्छ क्या, बाल छ बाल छैन, त्यो मैले फेमस बनाएको कि त्यो इन्साफ भन्ने फिल्मको डायलग हो।
है। तपाईँको एउटा चाहिँ खतरा
अल नेपालमा बोल्छ क्या, बाल छ बाल छैन। अहिले भाइहरूले पनि बोल्छ होला, बाल छ बाल छैन भन्छ नि त होइन, तिमीहरूले पनि बोलिरहेको हुन्छौ।
हो बाल छ बाल छैन।
त्यो फिल्मको त्यो। अनि धेरै छ टुङ टुङ ढिस ढ्यान टाराङ भन्ने।
एउटा अर्को थियो अरे के पावर के भन्ने पनि छ नि तपाईँको
ए त्यो त मेरो राष्ट्रिय डायलग, मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो, गुन्द्रुक ढेँडो पावर 24 our.
24 our सबभन्दा खतरा कमेडी चाहिँ टुङ टुङ ढुस ढ्यान टड्याङ
यो चाहिँ धुम टुको ढ्यान टाराङ, यो चाहिँ निखिल दाई भन्ने फिल्मको थियो।
खतरा छ है तपाईँको
निखिल दाई त्यो फिल्म निखिलजीको नाममा बनाए, निखिल उप्रेतीजीको निखिल दाई भनेर होइन, तर त्यो निखिल दाई भन्ने फिल्मको कुरा चल्दाखेरि अहिले पनि मेरो नाम आउँछ क्या, टुङ टुङ ढिस ढ्यान टाराङ।
हो हो हो।
अनि त्यो डायलगहरू म केही न केही दिइरहेको हुन्थेँ।
ओके दादा, अब यो फिल्म सुटिङ गर्ने क्रममा चाहिँ अब विभिन्न धेरैजना हिरोइनहरूसँग काम गर्नुपर्ने हुन्छ होइन, तपाईँले अब धेरैजना नायिकाहरूसँग काम गर्नुभयो त नेपाली फिल्म इन्डस्ट्रीका होइन, पुरानो नायिकाहरूसँग, त्यसरी काम गर्दाखेरि चाहिँ कुनै हिरोइनसँग तपाईँको त्यस्तो लभ पऱ्यो अथवा पर्ने सम्भावना के थियो त्यहाँ, अथवा मन पराएको थियो कि थिएन, ला मैले व्यर्थै बिहा गरेको छु यार हिरोइनहरू यहाँ च्वाकचक भेटिन्छ भने एउटा दिमागमा हुन्छ नि त मान्छेको होइन, के थियो त्यस्तो केही थियो?
पऱ्यो पऱ्यो पऱ्यो, लभ पनि पऱ्यो, कतिलाई वान साइड मन पराइयो पनि होइन, त्यो भइरहन्छ नि, त्यो उमेरमा भइहाल्छ नि। फेरि एउटा चिज के थियो भने म फिल्ममा हिरो बन्नुभन्दा अगाडि मेरो बिहा भइसकेको थियो कि, तर फिल्म लाइनमा थाहा थिएन कसैलाई पनि, किनभने म बाल कलाकारको रूपमा फिल्म खेलाएर मलाई फिल्म लाइनका मान्छे सबले चिन्थ्यो, निर्माता निर्देशक कलाकारहरू सबले चिन्थ्यो कि मलाई।
त्यही त। हो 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 हो
अनि तर मेरो अलिक चाँडै बिहा भयो कि, 16 वर्षको उमेरमा बिहा भयो।
ए 16 वर्षमै बिहे गरिदिनु भयो?
मेरो 16 वर्षमा बिहा भएको, म 17 वर्ष हुँदाखेरि जानु जन्मेँ।
ए बाबा, भाउजूलाई नाबालिकामै उठाउनु भएछ त।
म 16 वर्ष थिएँ, मिना 15 वर्ष थियो।
ए
पहिला पहिला चलन देख्थ्यो बाउले, ओए बिहा गर्छस्, सोभित दाइले पनि, सोभित दाइले अझ 15 वर्षमा बिहा जस्तो लाग्छ मलाई, किनभने मैले त्यो अस्ति एउटा फोटो पाएको थिएँ पहिला सोभित दाइको बिहाको होइन, म त यत्रो रहेछु के गान्ठे।
अझ अँ अँ अँ
अनि बाउले बिहा गर्छस् भने अब 16 वर्षको त्यो होइन कुखुरे पैसा भन्छ नि त, गर्ने भनेर 16 वर्षमा बिहा भयो, 17 वर्षमा छोरी जन्मिसकेको थियो।
हो हो, कुखुरे भैँसा हो। ए अनि हानिदिइहाल्नु भयो। अँ
मन खेल्दा म 18 वर्ष थिएँ।
अँ
अब फिल्म लाइनको मान्छेलाई कसरी थाहा पाउनु त?
ए बाबा, 18 वर्ष तपाईँ बच्चैमै मन फिल्म हिट खाइनु भयो क्या तपाईँले।
म 18बाट 19 लाग्न लागिरहेको थिएँ त्यो बेला खेलाएँ मन।
अँ
अनि मन खेलेपछि फिल्म लाइनमा त ऊ भयो नि त, जयकिशन फेरि आयो ठुलो भएर फेरि फिल्ममा।
अँ
त्योभन्दा अगाडि मैले आर्मी भन्नेमा नि गरिसकेको थिएँ कि एउटा रोल, अनि धरती भन्नेमा नि गरिसकेको थिएँ।
ए अँ
अनि हिरे भएर मनमा आएँ।
हो हो
अनि त्यसपछि मन, कर्णवीर, राजु राजाराम, बारुद, धुम सब आउनु थाल्यो।
अँ
मेरो 5-7 वर्ष अगाडिसम्म फिल्म लाइनको मान्छेहरूलाई, दर्शकहरूलाई थाहा थिएन कि मेरो बिहा भयो भनेर।
अँ
कुन बेला थाहा भयो भने जानुई जब हिरोइन खेल्यो नि
अँ त्यसपछि ए जयकिशनको त अँ
त्यसपछि थाहा भयो। विशेष गरी यात्रा भन्ने फिल्मबाट सलिनमान बनिया, सलोन को को खेलाएको थियो नि, जानुई त्यसमा हिरोइन थियो होइन।
अँ
अनि यात्राको हिरोइन यो को भन्दाखेरि पञ्चायत भन्ने फिल्म, अनि त्यहाँबाट यो जयकिशनको छोरी भन्ने भयो क्या, मान्छेले पत्याउँदैन थियो।
अँ अँ हो हो
यसो बिहा नै भएको थिएन, यो यत्रो छोरी कहाँबाट आयो हिरोइन भन्ने भयो होइन।
हो हो अँ
अनि त्यो कारणले नि धेरैजनासँग लभ चाहिँ परेको थियो।
मैले अलिकति बाहिर यो इन्टरभ्यूहरूको अरू अरू उसमा पनि सुनेको होइन, तपाईँको जुन भाउजू हुनुहुन्छ नि तपाईँको वाइफ होइन, उहाँलाई सोभित दाइले भगाएर हो के थियो खास?
त्यो होइन, त्यो मान्छेहरूले त्यो सोच्यो, त्यो के भन्छ नि, त्यो के अरे त्यो भिडियोमा हाल्छ नि अगाडि, के भन्छ त्यसलाई, हाइलाइटमा त्यसरी काटेर हाल्थ्यो।
अँ हाइलाइट।
त्यो होइन, मैले भने नि त बाउले बिहा गर्छस् भने गर्छु भन्ने।
अँ
मिना छ मेरो, हाम्रो त्यो बेलाको त्यो फुच्चा फुच्चीको ल भन्छ नि स्कुल पढ्ने बेलाको,
अँ हो भाँडाकुटी खेल्ने ल।
भाँडाकुटी नि नभनौँ, जो अब 16 वर्ष भनेपछि त अब त्यो बेलाको लागि जवानै हो।
अँ जवानै हो।
अब त्यो मिना त्यो बेलाको 7 कक्षा पढिरहेको थियो।
ए
अनि हाम्रो स्कुले लभ त्यो परिरहेको थियो।
अँ
अनि त्यसपछि मेरो ससुरो, उहाँ चाहिँ आर्मीको मान्छे होइन, अलिक कडा।
अँ अँ
अनि ऊ त अब चाँडै बिहा नगरौँ भन्ने टाइपको उहाँ चाहिँ, मेरो बाउ चाहिँ छोरोको बिहा दिइहालौँ भन्ने टाइपको।
अँ अँ अँ
अनि त्यसपछि अनि मिनालाई मिनाको बाउ आमाले नमानेपछि भगाएर लाने भन्ने कुरो भयो क्या।
ए अँ
अनि त्यसपछि अनि हाम्रो सबभन्दा पहिला थानकोटबाट बानेश्वर, हाम्रो वीरेन्द्र हमाल दाई, धेरैजना कलाकारहरूको गुरु, उहाँको घरमा लगेर सोभित दाई अनि मेरो बहिनी जयन्ती उहाँहरूले मिनालाई लिएर गएछ।
बानेश्वर अँ गुरु,
त्यो बेला मलाई पनि थाहा थिएन, मैले त भोलिपल्ट थाहा पाएँ।
थाहा थिएन। अँ
अनि त्यहाँ लगायो भने त्यहाँ चाहिँ भाइको बुढी दाइले भगाएर लग्यो भन्ने टाइपले पारिदियो कि त्यो चाहिँ।
ए त्यस्तो जस तपाईँकै लागि चाहिँ लिएर गएको हो, सोभितले भगायो भन्ने मान्छेलाई त्यस्तो पऱ्यो।
त्यो त्यो पऱ्यो।
ओके, त्यो चाहिँ मान्छे मिडियालाई त्यो त्यत्तिकै हावा बनाइन्छ नि है अब।
नेपालमा मिडियाको त कुरै नगरौँ। ह्यान्सीको यो ह्यान्सी रिदम च्यानलमा मैले अस्ति राजेन्द्र खड्की दाईको इन्टरभ्यू हेरेको थिएँ।
हो हो
राजेन्द्र दाईको केही दिन केही महिना अगाडि एउटा सानो घटना घट्यो, मलाई एकदम चित्त बुझिरहेको थिएन कि।
हो हो
राजेन्द्र खड्कीलाई एउटा ठाउँमा विशेष अतिथि बनाएर बोलायो यो रेस्लिङमा क्या, हाम्रो भगवती सबै मेरा साथीहरू हुन्, भगवतीहरू।
ए अँ अँ हो हो हो
त्यहाँ मिडियाले के गर्छ भने त्यहाँ देखाएँ कि मैले, राजेन्द्र खड्की त्यहाँ अतिथि बनेर गयो, प्रमुख अतिथि।
हो हो
त्यहाँ गेम सेम भएर अनि भगवती भुजेलहरू रेस्लिङ नेपाली रेस्लरहरूले आयोजना गरे भनौँ न।
हो हो
अनि मिडियाले के गरिदियो भने राजेन्द्र खड्कीलाई गएर के सोध्यो, यहाँ त रेस्लिङ खेलाडीहरूलाई देखाएर के त्यहाँ यस्तो पछारा पछारा यस्तो भइरहेछ, तपाईँलाई रिङमा छोडिदियो भने के गर्नुहुन्छ दाइ भनेर भन्यो।
अँ अँ अँ
राजेन्द्र दाइ नि अब जे पनि एक्सन डाइरेक्टर हो नि, म त्यहाँ गयो भने त म त उडाइदिन्छु भनेर लगाइदियो कि।
हो हो अँ
त्यो जसले मलाई सोध्यो नि भन्छु नि म।
हो हो
अनि त्यही पत्रकारले फेरि होइन त्यहाँ रेस्लिङ खेलाडी, त्यो नि मेरो साथी हो है, हिक्मत थपलिया, मेरो एकदम जमानाको साथी, उसलाई गएर के सोध्थ्यो एउटै भिडियोमा त्यो हेर है, राजेन्द्र खड्कीले त उडाइदिन्छु भनेको छ नि त, के गर्ने भनेर लगाइदियो।
अँ हो हो अँ ए
अनि हिक्मत के भन्छ, रिस उठ्छ नि, राजेन्द्र खड्कीलाई मसँग मेरो अगाडि 30 सेकेन्ड उभाइदियो, पछाएर जस्तो पछारिदिन्छु भनेर लगाइदियो।
रिस उठ्छ। अँ ए
फेरि त्यही पत्रकार गएर राजेन्द्र खड्कीलाई के भन्छ, फलानु रेस्लर खेलाडीले त तपाईँलाई पछाएर जस्तो पछारिदिन्छ अरे भनिदियो।
तपाईँलाई यस्तो भन्छ।
राजेन्द्र दाई अब के हुनु भन्नु, होइन मेरो चेलाहरू हो के भनेर उहाँले कुरा टार्यो।
अँ
त्यसरी उचालिदिन्छ क्या, उस्तै पनि त्यहाँ फाइट पर्दैन।
उस्तै भए झगडै पर्छ नि, हानिहाल्छ नि, रिस उठिहाल्छ नि त्यस्तो भएपछि त होइन।
अनि अब राजेन्द्र खड्कीलाई गएर सोध्छ, रेस्लिङ खेलाडीलाई के गर्छस् भन्दाखेरि ए म उडाइन्छु भन्नु परेन, होइन म त डराएर बस्छु भन्छ कसैले?
त्यो त भाइ, त्यो त भन्दै भन्दैन नि।
ए म त उडाइन्छु भन्यो, उता गएर तपाईँले त उडाइन्छु भनेको छ मलाई त्यो।
हो हो।
अनि यस्तो नि हुन्छ। अनि फेरि त्यो प्रोग्राममा मलाई अति चित्त नबुझेको चाहिँ के भने होइन, रायन खड्कीलाई गेस्ट बनाएर बोलाएको छ, अनि हाम्रो भगवतीजीले पुरा धकेलेर लडाइदियो कि।
ए
रायन दाई अब हेर्दाखेरि यङ देखिन्छ तर 65 वर्षको बुढो मान्छे हो नि होइन।
हो नि, 65 इयर्स भन्नुभयो अस्ति मलाई, म बाउ 65 वर्ष भइसक्यो नि भन्नुहुन्छ।
अनि बाहिर अलिकति हटाउट्टा गरे पनि भित्रबाट खोक्रो भइसक्यो नि त।
हो हो हो, बुढेसकाल लाग्यो नि,
अनि अब भगवती भनेर त नेपालको यार, म त लेडी टाइगर भने भगवती हो क्या हाम्रो युनिका भगवती।
भर्खरको यङ होइन। हो हो हो।
अनि उसले अलिकति थिच्दाखेरि छुँदा उसले रायन दाईले अँगाल मार्नु गएको हुन्छ, उसले यस्तो गर्दाखेरि पुक लुकेट हाल्छ क्या, कसो नातिलाई लागेको थिएन कि त्यहाँ। एउटा अतिथि बोलाएर बनाएर बोलाएपछि होइन एउटा सम्मान गर्नुपर्छ क्या।
ओहो, सम्मान दिनुपर्छ।
हुन त यो सुनेर भगवतीहरू रिसाउलान्, तर एउटा जस्तै तिमीलाई मैले घरमा बोलाएँ, पाहुना तिमी मेरो पाहुना भएर आएछौ भने तिमीलाई म घरमा बोलाएर कुट्न मिल्छ मैले?
त्यो मिल्दैन नि त, पाहुनालाई त जे भने सत्कार सम्मान गरिन्छ नि।
पाहुना सत्कार गर्ने हो नि होइन।
ओहो,
अनि यो कुरै गर्दाखेरि निस्क्यो होइन, मलाई चित्त नबुझेको कुरो मैले भने, किनभने राजेन्द्र दाई अब 65 वर्ष अरू मान्छे पनि लौरोटेर हिँड्छ यार होइन।
अरूमा दाईको त अब स्ट्यान्डर्ड छ, एउटा खुवाइपिवाइ हरेक लेभल मेन्टेन छ होइन, त्यो गर्दा पनि बुढो देखिन्न, तर एज त भइसक्यो 65।
अनि म त फेरि राजेन्द्र दाईको भयङ्कर ठुलो फ्यान है,
ओहो,
उहाँको ड्रेसअपको नि फ्यान म उहाँको जुत्ताहरूको फ्यान
ड्रेसअप त बवालै हान्ने यार। अस्ति त्यो पोडकास्टमा, मैले पोडकास्टमा बोलाउँदाखेरि ओहो जुत्ता कतिको जुत्ता दादा भनेको, बाबु यो चाहिँ पैँसी अहिले नेपालको चाहिँ 1.5 लाख पर्छ भन्नुहुन्छ होइन, पाइन्ट त्यस्तै हान्नु भएको छ होइन।
हेरेको थिएँ मैले। पर्छ पर्छ
ओ के हो के हो क्या बवाल, ड्रेसअप चाहिँ खत्रै, ड्रेसअपको त सोखिन
जुत्तामा म इन्सपायर भएको राजेन्द्र दाईबाट।
हो।
राजेन्द्र खड्की दाईको घरमा त जुत्ताको कलेक्सन यस्तो हुन्थ्यो कि होइन, हुन त अहिले मेरो ठुलो भइसक्यो कलेक्सन।
हो हो हो
राजेन्द्र दाई पनि अलिक फुल टाइपको लाउनुहुन्छ क्या, बुट टाइपको, म डिङ्गो पनि अनि ड्याममा पनि फुल फुल टाइपको के, म पनि त्यस्तै किन्न रुचाउँछु होइन।
हो हो, अलि डिङ्गोस टाइपको डिङ्गो। हो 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 हो,
तर राजेन्द्र दाईको त्यो सिको चाहिँ गऱ्यो पैसा चाहिँ टन्नै जान्छ जान्छ फेरि त्यो जुत्ताहरू अति महँगो हुन्छ क्या।
लास्ट महँगो, धेरै महँगो हुन्छ नि।
जस्तै मैले हार्ले डेभिडसनको जुत्ता मगाएको थिएँ, मलाई त्यो हाम्रो सन्तोषबाट मगाएको थिएँ मैले अमेरिकाबाट होइन, अति महँगो। जस्तै यहाँ पाउने टाइपको नर्मल देखिन्छ तर पैसा परेर आउँछ 2.5 लाख 3.5 लाख।
हो हो, पर्छ पर्छ, खत्रै
म राजेन्द्र दाईबाट इन्सपायर भएर
ड्रेसअप हान्न त राजेन्द्र दाई।
अस्ति राजेन्द्र दाई र मेरो सँगसँगै एउटा प्रोग्राम थियो कि हाम्रो कमेडी नाइट विथ च्याम्पियनमा, अनि म जुन लुगा लगाएर गएको थिएँ राजेन्द्र दाई मलाई त्यहाँ टक्क हेऱ्यो कि मैले एउटा निलो जिन्स थियो तर त्यसमा एउटा अनौठो टाइपको थियो कि यहीँ, अनि कम्मरबाटै त्यो चेन थियो कि, चेन लगायो भने टाइट प्यान्ट हुने, यो खोलिदियो भने फेरि लुज प्यान्ट हुने क्या, भित्र अर्कै डिजाइन।
मैले हेरेको थिएँ, हो मैले हेरेको थिएँ। अँ यस्तो चेन थियो, लुज हुने।
त्यो डिजाइन मैले पहिला राजेन्द्र खड्की दाइले एउटा कालो ब्ल्याकमा थियो कि त्यस्तो, उहाँले चाहिँ हिँडै काठमाडौँमै कता बनाउनु भएको थियो, तर त्यो चाहिँ मैले होइन त्यही प्रोग्रामको लागि भनेर होइन मैले बाहिरबाट मगाएको थिएँ कि।
ए ओहो
राजेन्द्र दाइले यसो हेऱ्यो, यसले यो पनि कपी हानेछ भन्ठाने होला, मैले राजेन्द्र दाईबाट उ गरेको कि।
ओहो, ड्रेसअपमा त तपाईँ होइन, हामी पनि इम्प्रेस छौँ क्या। अब खत्रै हान्ने नि, हामीलाई पनि हुन्छ
आजै मात्र हो मैले ऊ यतिका आज त फेरि को भने मैले ह्यान्सीलाई यहाँ आउँछु भने पनि मैले ल एक महिना भइसकेको थियो
भयो नि। मैले तपाईँलाई कति फोन गरेँ भने त कहिले उठ्छ फोन, आमामा फोन नउठेर।
होइन। ऊ भएर हो म, किनभने लगभग 2 महिना म बिरामी भएर हस्पिटलाइज भएँ।
हो तपाईँ बिरामी भएको मलाई थाहा थियो।
अनि त्यसपछि अहिले पनि मेरो जिउभरि पाइप छ, अहिले भित्र 3टा पाइप राखेको छ।
हो हो,
अनि घरमा बस्दा बस्दा के गरौँ गरौँ भयो, अनि 12-15 दिन अगाडिदेखि म टिकटक लाइभ आउनु थालेँ कि फेरि। अनि फेरि म जे काम गर्छु अलिकति घोटेरै गर्छु कि, लाइभ पनि म 12 बजी आउँछु, विशेष गरी राति।
लागि नि पर्ने। हो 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 हो
मलाई राति हतपत निद्रा लाग्दैन कि, यसो सोचेँ त्यो 12 बजे उठेर त्यो के रातभर त्यो फिल्म हेर्नुभन्दा उनीहरू लाइभ आइदिउँ नि त भनेर।
हो,
अनि त्यसपछि होइन जहिले म 12देखि 4-5 बजीसम्म 4-5 घन्टा लाइभ आउँछु कि।
तपाईँ खतरा भन्नुहुन्छ र अहिले त लाइभ।
अनि रातभरि लाइभ बसेपछि बिहान सुतिरहेको हुन्छु।
हो
अनि ह्यान्सीले दाइ पोडकास्ट गर्नु पऱ्यो भनेको थियो, आउँछु भन्यो, आउने बेला सुतिरहेको हुन्थेँ कि म।
मस्त सपना। ओके, अब जस टिकटक पनि अब नेपालमा दर्ता पनि भइसक्यो, एउटा चाहिँ एउटा लिगल प्लेटफर्म पनि हो होइन, त्यसलाई सही सदुपयोग कति लाइभ बसेर त इन्जोय पनि हुन्छ होइन। अहिले सबैजना आर्टिस्टहरू पनि सपोर्ट हुन्छ नि त, म्युजिक भिडियो गीत एउटा फिल्मको ट्रेलर आयो भने पनि ल हरेक कुरा सपोर्ट हुन्छ, त्यसबाट अलि लाइभ बस्दा सपोर्ट पनि 2-4 रुपियाँ आउँछ होइन।
आउँछ।
किन युटिलाइज गर्ने होइन, प्रयोग गर्ने। तपाईँ चाहिँ रातभरि लाइभ बस्नुहुन्छ अनि दिउँसो चाहिँ सुत्दिनु मस्त लाग्यो।
म फेरि यो टिकटकमा के छ भने हरेक चिज नयाँ आएपछि कलाकारहरूमा चाहिँ मैले गरिरहेको हुन्छु कि पहिला। जस्तै मैले मोबाइल टिभी युट्युब च्यानल खोलेँ नि त, मोबाइल टिभी खोल्दा सब कलाकारहरूले के भन्यो भने नेपाली फिल्म इन्डस्ट्रीमा हिरो भएर साला युट्युबे बन्यो भन्थ्यो मलाई, भन्यो त्यो बेला भनेको थियो कि।
भन्छन् त्यो भन्छ।
अब अहिले हेर युट्युब नभएको कोही कलाकार छैन, चाहे हिरो हो चाहे हिरोइन हो चाहे गायक चाहे गायिका, कसैले चलाउन सके होला कसैले चलाउन सकेन होला।
छैन सब। हो हो हो
अनि टिकटकमा पनि म आएँ, म आएपछि टिकटकको भिखारी भन्यो, चुल्ठे अङ्कलले त भिखारी नम्बर 1 भनेर प्रोग्राम बनायो।
भने न्युज पनि आयो है।
अनि मैले पनि केटीको दलाल भनेर मैले पनि दिएको थिएँ इन्टरभ्यूमा होइन।
गाह्रो छ, गाह्रो हो।
जस्तालाई जस्तै हो क्या, इटली हान्छ भने म फुलले हान्दिनँ, म ढुङ्गाले हान्छु कि फेरि।
हो हो
कसैले ढुङ्गाले हान्छ नि म खुकुरी हानिदिन्छु फेरि, कसैले खुकुरी हान्छ नि म तरवार हानिदिन्छु फेरि।
आफू त्योभन्दा एक स्टेपले हान्ने हो।
अनि टिकटकमा नि के भने म चाहिँ आएको पुण्य गौतमलाई देखेर हो है फेरि। पुण्य गौतमजी त 2600 2700 2800 भन्छ है।
2700 आहा आहा चस्मा आयो पुण्य दाइको यो चाहिँ रमाइलो है, रमाइलो लागेको थियो मलाई पनि।
अब आयो झिलिक झिलिक चस्मा। पुण्य गौतमजी अनि त्यसपछि हाम्रो त्यो वैशाखी डन अनि नेपाली चार्ली भएर आउँथ्यो।
हो
अनि त्यो बेला मेरो धुमफोको पोस्ट प्रोडक्सन काम भइरहेको थियो कि, अनि यो के हो पुण्यजी बोलायो कि भन्ने भयो मलाई।
भइरहेको थियो।
अनि त्यो बेला मलाई हाम्रो अनिल गुरुङ, हाम्रो मिडियाकर्मी, नमस्ते अनलाइन टिभीको अनिल गुरुङ, अनि त्यसपछि मेरो धुम्फोको हिरोइन हाम्रो वन्दना नेपाल, अहिले अमेरिकामा हुनुहुन्छ, गिनिज बुकमा नाम लेखाउने हाम्रो कलाकार वन्दना नेपाल, अनि मेरो छोरी जान्वी, अनि अनिलले मलाई के भने यो त पैसा आउँछ भनेर भन्यो मलाई।
हो म चिन्छु, नमस्ते अनलाइन टिभीको दादा चिनिहाल्छु म।
ह्याट हो कहाँ आउँछ यार, लाइभ बसेर पैसा आउँछ भने मैले। मलाई जबरजस्ती उनीहरूले लाइभ राखेको क्या, अनिल, जान्वी, वन्दना अनि एकजना सुनिता गिरी भन्ने सुर्खेतको हुनुहुन्छ, उहाँहरूले मलाई सिकाएर।
राख्यो। ओहो
अनि लाइभ बसेँ म, आएपछि त्यहाँ त प्लेन उड्या उडे।
गिफ्ट आएको छ।
मलाई त्यो आउँदा नि के होला भन्ने सोचेँ होइन, तर जब त्यो पैसा जम्मा हुँदै गयो होइन, त्यो देखेरै पत्ता थिइनँ जबसम्म मैले साटिनँ।
जब एकाउन्टमा देख्यो डलर सब साटेर तपाईँको खातामा आयो, ल अब पैसा आउँछ है, अब
त्यसपछि रेगुलर 3-4 महिना, यसको लागि म पुण्य गौतमजीलाई जहिले पनि गुरु भन्छु कि। अनि लगभग 4 महिना जति रेगुलर आएँ। त्यो बेला मेरो आइडी पनि ब्यान भयो नेपालमा।
आउनुभयो।
त्यो बेला टिकटक लाइभ खासै त्यति चर्चित थिएन, तर त्यो बेला पनि ब्यान हुने आइडी मेरै थियो होला।
छैन छैन,
त्यो बेला चाहिँ मेरो केही अमेरिकामा बस्ने नेपालीहरूसँग मेरो लफडा पऱ्यो लाइभमै पुरा त्यो झगडा।
कन्ट्रोभर्सी आइहाल्यो।
त्यो बेलामा 3 लाख प्लसले हेरे क्या एकैचोटि।
लाइफ खतरा खतरा हुँदैन हुँदैन,
अहिले बिग म्याचमा त्यति हुँदैन। अनि मेरो फ्ल्याट आइडी गइदियो, 6.7 मिलियन थियो मेरो फलोवर।
गइदियो दामी। त्यो त नेक्स्ट लेभल हो नि दादा।
अनि त्यो बेला फलोवर किन बढ्थ्यो नि, त्यो बेला इन्डियामा पनि चल्थ्यो नि त टिकटक, त्यो भएर इन्डियामा बस्ने नेपालीहरू पनि फलो गर्थ्यो नि त।
आमा हो हो गर्थ्यो।
अनि त्यो बेला गयो मेरो आइडी गयो। त्यसपछि नयाँ अहिले जुन मैले चलाइरहेको छु त्यो आइडी खोलेँ। अब त्यत्रो त कहाँ पुग्नु, बल्ल बल्ल 7 लाख पुऱ्याएको छु होइन।
हो
अनि लाइभ बढ्न थालेँ 3-4 महिना पैसा आएको आइभयो, यति आयो त्यो बेला होइन।
आएको आइछ।
तर मैले अरूले जस्तो होइन घर बनाइनँ, गाडी किनिनँ, हो त्यो मलाई पनि थाहा छ।
तपाईँले समाजसेवा गर्नुभयो, मैले देखिरहेको छु, मैले देखिरहेको छु।
मैले अनाथ आश्रम बनाइदिएँ, मैले वृद्धाश्रम बनाइदिएँ, अपाङ्ग दाजुभाइ दिदीबहिनी बस्ने ठाउँ बनाइदिएँ होइन, त्यो बनाइदिएँ।
हो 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 हो।
तर 4 महिना मेरो पिक टाइम चलिरहेको थियो। त्यही बेला मेरो छोरी एकचोटि बिरामी भइदियो कि, त्यो सिभिल हस्पिटल काण्ड आएको थियो नि।
एकचोटि काण्ड थियो, तपाईँले मोबाइल टिभीमा हाल्नुभएको थियो, मैले हेरेको थिएँ। यस्तो डक्टरले यो गरे त झगडा लफडा नि पऱ्यो।
झन्डै मारे नि 15 मिनट ढिला भए भए जानु अहिले हुँदैन थियो।
हो हो हो, मैले त्यो न्युज हेरेको थिएँ।
अनि त्यो केसले, त्यो जब त्यो केस आयो त्यसपछि मैले लाइभ छोड्नु पऱ्यो कि पिक टाइममै। 4 महिना 4-5 महिना रेगुलर आएको थिएँ, 3-4 महिना कति भयो थियो होइन।
हो
अनि त्यसपछि लगभग लगभग 2-3 वर्षै म आइनँ लाइभ।
हो हो,
अनि बिचमा त्यो जय हो हाम्रो सोभित दाईको फिल्म आउँदाखेरि त्यो बेला फेरि 1 महिना आएँ।
एक महिना आउनुभयो।
अनि त्यसपछि अहिले फेरि आइरहेको छु। अनि मान्छेहरूले के भन्छ नि, फिल्म लाइनका मान्छेहरू टिकटकमा बस्छ यार जयकिशन के भन्छ नि, यिनीहरूलाई म च्यालेन्ज दिन चाहन्छु क्या फिल्मवालाहरूलाई, तिमीहरूका फिल्म टिकटकमा विज्ञापन नगरी चल्दैन, अनि किन प्लेटफर्मलाई गाली गर्छौ होइन?
धेरैजनाले विज्ञापन त गर्नै पर्छ दादा, हो क्या,
टिकटकमा कसले बढी टिकटक बनायो गीतमा, त्यहाँबाट अहिले लेभल नाप्न थालिरहेको छ। अनि टिकटक भनेर हेप्ने, अनि टिकटकमै फेरि उनीहरूको प्रचार गर्नुपर्ने। टिकटक भनेर त एउटा यस्तो चिज हो होइन, मानिलियो तिमीले एउटा पसल खोल्यौ अथवा मैले के पसल खोलेँ होइन, हामीले फ्रीमा विज्ञापन गर्नु पाउँछौँ होइन।
पाउँछौँ। हो हो
मैले चस्मा पसल खोलेँ अरे, यदि राम्रो राम्रो भिडियो बनाएर गऱ्यो भने होइन, कैयौँ कपडा पसलहरू छ, कैयौँ जुत्ता पसलहरू छ होइन, उनीहरू टिकटकले गर्दाखेरि अहिले करोडपति भइरहेछन्।
हो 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 हो
कति मान्छे टिकटकबाट आछन्, ह्यान्सी कहाँबाट आला भन।
हो हो। म टिकटकबाटै आएको,
अनि गरिमा शर्मा,
म त एक्सेप्ट गर्छु यो कुरालाई।
गरिमा शर्मा पनि टिकटकबाट होइन त। कुल
कुलबाई पनि टिकटकबाटै हो हो।
बोय हिरो होस्टेलमा त धेरै पछि बनायो हो नि त।
कुलबाई अहिले आएको आयुष सिंह ठकुरी।
आयुष सिंह ठकुरी सब टिकटकबाट होइन।
हो हो हो
मिस पबी
हो। अहिले मोडलहरू जुन केटीहरू छन् प्रायः म्याक्सिमम् टिकटकबाटै आएछन्।
हो नि। अनि फिल्म लाइनको मान्छेहरू चाहिँ के छ भने होइन, आफू टिकटकमा के गर्न सक्दैन, न उनीहरूको भिडियो चल्छ, न उनीहरू लाइभ आयो नि न एउटा फुल आउँछ।
चल्छ।
अनि म बसेर कति नै मैले चाहिँ कमाएको जस्तो कि रविचन्द्र ठकुरीले जस्तो म महिनाको 3 करोड कमाउने मान्छे त होइन नि त। कहिलेकाहीँ वर्षमा 1-2 हप्ता, 2 वर्ष 3 वर्षमा आउने मान्छे, अहिले पनि 2 हप्ता भयो।
यसो हो
अनि के के नै मैले कमाएको जस्तो कि झन् म हिजोको ऱ्याङ्किङमा नम्बर 1 भइदिएँ।
हो
आमामामामामा मलाई त्यहाँ त्यो छाडा कमेन्टहरू किन यस्तो डाँडे छन् कि मान्छेहरू। जस्तै म हिजोको ऱ्याङ्किङमा नम्बर 1 भएँ अल नेपालकै,
हो,
लगभग 5-7 लाख कोइन आयो नि त होइन।
आयो आयो।
त्यो कोइन कहाँ कहाँ गयो त? अरूले जस्तो मैले आफैले त युज गरिनँ नि त, आफूले मोज त गरिनँ नि त। मैले कोपिला बालगृहको 1 वर्षको भाडा तिर्ने मैले,
त्यो त दामी, नाइस नाइस जब यार।
महिनाको 50,000 थियो, 1 वर्षको 6 लाख भयो।
ल
1 लाख रुपियाँ मैले होइन सामान रासन सासन केही किन्नु भनेर 1 लाख रुपियाँ दिएर मैले अस्तिको शनिबार मैले एउटा लाइभै पुरै त्यो दिनभरि त्यहीँबाट गर्दै थिएँ।
हो,
भगवान्ले दिन्छ भने त्यो हिजो जुन म ऱ्याङ्किङमा परेँ नम्बर 1मा, तिमीले त्यो भएर नम्बर त्यो भगवान्ले दिए हो क्या।
मैले देखाएको थिएँ उहाँ, त्यो देखिन्छ नि त को। हो हो हो,
जस्तै मैले 15-16 दिन अगाडि लाइभ आएँ, लगभग मसँग 2 लाख रुपियाँ भएको थियो कि नेपाली, 2 लाख थियो। अब त्यहाँ अनाथ आश्रममा उठाइदिनु लाग्यो भनेर मलाई फोन गरेको थियो कि, त्यो कारणले म योपालि लाइभ आएको थिएँ कि।
हो,
अनि यसो सोचेँ अब 2 लाख छ के गर्ने भने त्यो बेला अझ 1 वर्ष तिर्दिन्छु भनेर मैले आफ्नो फेरि पर्सनल 5 लाख रुपियाँ झिकेर अनि 7 लाख रुपियाँ दिएको थिएँ। त्यो 7 लाख रुपियाँ हिजो आयो।
आयो
गर्ने मान्छेलाई होइन, सहयोग गर्ने मान्छेलाई भगवान्ले दिन्छ क्या।
दिन्छ कि।
अनि हाम्रो फिल्म लाइनका मान्छेहरू डाहा गरेर हैरान पर्छन् कि।
ए दादा यहाँ सुन्नु न, ढाक सुन्नु न, फिल्मको टिजर आयो, ल गीत टिजर कुरा गीत आयो नि त, त्यही फिल्म बनाउने प्रड्युसरहरू जुन खेल्नेहरू छन् बनाउनेहरू छन् नि, उनीहरूले के भन्छ भने ए टिकटकमा लाइभ यस्तो भन्छ नि, तिनीहरूले के भन्छ म्यासेज गरेर भाइ यो गीतमा टिकटक चाहिँ बनाइदेऊ न। अब टिकटक त्यहाँ चाहिएन भने मलाई पनि धेरैजना चाहिँ फिल्म बनाउने प्रड्युसरहरूले कलाकारहरूले नि पहिला पहिला चाहिँ टिकटक बनाइदियो भाइ, बरु तिमीलाई हामी कति सहयोग गर्छौँ सपोर्ट गर्छौँ भने होइन, एउटा गीत दुई तिनवटा टिकटक बनाइदियो प्रमोसनमा त 20,000 दिन्छु भने होइन, तर दिन चाहिँ दिएन दाजु, मैले माग्दा नि मागिनँ जो देऊ भनेर होइन, तर मैले बनाइदिएँ पनि होइन, बुन्दीले दिइहाल्थेँ ठिकै छ अब 10-20 हजार के चिज गर्नु, म पनि त ठुलो स्टार होइन, मैले हेल्पै गरेँ भने सम्झेँ।
मलाई कति भन्छ दिन्छु दिन्छु, पहिले लिनु पऱ्यो नि त।
तिनीहरू मान्छेहरू टिकटक चाहिँ राम्रो प्लेटफर्म हो भनेर चाहिँ भन्छन् पनि हाम्रो अगाडि, अनि फेरि अन्त लाइभ बन्द थालेर माएर बस्यो भिखारी भनिदिन्छन् होइन। अनि अब
जस्तै मलाई टिकटक लाइभमा नबस भन्छ, अनि मलाई टिकटक बना भनेर पैसा लिएर आउँछ फेरि।
ल टिकटक चाहियो नि त भने कस्तो मान्छेहरूले के बुझ्छन् है यार,
यो डाहाले हो क्या। जस्तै हाम्रो जितु नेपालले त हाम्रो ऋषि धमलाको प्रोग्राममा पुरा बकाइदा 1 घन्टा इन्टरभ्यू दिएको छ क्या, भिखारी ऊ भनेर के टिकटकमा बस्नेलाई।
टिकटक लाइभ बस्नेहरू भिखारी भनेर।
अनि मैले त्यो बेला जवाब दिएको थिएँ जितु नेपाललाई, जस्तै टिकटकमा लाइभ बस्ने पनि त एउटा कला हो नि त।
हो हो
यदि लाइभ बस्दैमा सबै रविचन्द्र ठकुरी हुन सक्दैन नि।
हो हो,
उसले महिनामा अहिले 2 करोड 3 करोड कमाउँछ।
कमाउँछन्
यदि सबले कमाउने हो भने त 3 करोड नेपाली किन विदेश जानु? टिकटक लाइभ बसे भइगयो नि।
किन? ए दादा
त्यहाँ कति चाहिन्छ, तपस्या हो क्या लाइभ बस्न, लाइभ बस्नेहरूलाई थाहा छ क्या।
यहाँ सुन्नु न, एउटा गरिब फ्यामिलीको केटा मान्छेले एउटा जागिर गर्यो भने कति कमाउँछ महिनामा 15,000, त्यो पनि उस्तै ठाउँमा पायो भने त दिन्छ नि दिँदैन। तर त्यही गरिब फ्यामिलीको एउटा छोराछोरी टिकटक लाइभ बस्छ, उसले 15,000 चाहिँ एक दिनमा एक घन्टामा आधी घन्टा कमाउँछ होइन। कमसेकम उहाँ गएर मलेसिया साउदी कतार खाडी मुलुक गएर चाहिँ 30,000 35,000 पसिनाबाट कमाउनु भने त यहाँ बसेर चाहिँ 15,000 कमाउनु टिकटकबाट मागेरै कमाए पनि कमसेकम कमायो नि।
55 डिग्री खाडीमा होइन। अनि एउटा कन्टेन्ट दिने, एउटा रमाइलो गराइदिने होइन।
ओहो,
जस्तै टिकटकबाट अहिले हाम्रो जापानको माइला दाइ, उसलाई नचिन्ने मान्छे छैन, टिकटकको then होइन,
तपाईँलाई म नाम चाहिँ भन्दिनँ होइन, अब यो होस्टरहरू छन् नि अन्तर्वार्ता गर भिखारी भनिदिन्छन्। अब पत्रकारले सोध्छ नि त होइन, फलाना त तपाईँ लाइभ बसेर यति कमाउँछ, तपाईँ चाहिँ लाइभ बस्नु भयो कि भन, अनि लाइभ बस्नेलाई भिखारी भन्छन्, तपाईँलाई के लाग्छ भनेर सोध्छ होइन पत्रकारले। अब उसले भन्छ होइन, ओहो ऊ त त्यो त भिखारी, म त बस्दा लाइभ साइभ केही बस्दिनँ, त्यो त भिखारी नै हो नि, त्यो माएर बसेको नि भन्ने मान्छेहरू अहिले त्यही मान्छेहरू गेममा लाइभमा बसेर होइन लु सपोर्ट गाइस डबल हान्नु त्रिपल हान्नु भएर माएर बसेर जान्छ त।
थाहा छ मलाई।
अब हेर्नु न, अब जहाँ पनि मान्छेले के लाग्छ भने आफै हिरो बन्नुपर्छ।
मलाई कति ठाउँमा रोष हान्छ नि कमेडी प्रोग्रामहरूतिर, एकछिन है कमेडी प्रोग्राममा मलाई अहिले पनि जस्तै अस्ति कमेडी नाइट विथ च्याम्पियनमा नि मलाई टिकटकको भिखारी नै भनेर रोष हानिरहेको थियो नि त होइन।
हो अँ हो अँ
त्यो भाग आयो कि आएन, त्यो पार्ट काटेको कि छ मलाई थाहा छैन, त्यहाँ पनि भनेको थियो कि।
अँ
अथवा कमेडी दरबार होस् चाहे च्याम्पियन होस् होइन, जहाँ नि जयकिशनको नाम आयो त्यहाँ टिकटकको भिखारी के के भन्छ, जबकि म 3 वर्षदेखि लाइभ नै आएको थिइनँ, त्यही पनि भनिरहेको हुन्छन्।
अँ भनिरहन्छन्
तर त्यहीँकै कलाकारहरू पनि त लाइभ आइरहेको हुन्छ नि त, उनीहरूले नसकेर हो नि त।
मस्त बसेर नसकेर उनीहरूलाई सपोर्ट गिफ्ट।
उनीहरू एउटा रोस्ट पनि नेपालमा के भयो भने फेरि होइन, दर्शकहरूले चाहिँ होइन त्यो रोस्टिङ कमेडीलाई बुझ्दैनन्, साँच्चीको हो कि भन्ने ठान्छ क्या।
हो
जस्तै एउटा कमेडी दरबारमा एउटा छ, एउटा पातकी नाम नलिउँ होइन, दलाल पातकी छ, जहिले मलाई जडायो भनेर हुन्छ क्या। जब कि जयकिशनले जाँड खान छोडे तिमीहरूलाई पनि थाहा छ, 4-4.5 वर्ष हुन लाग्यो अहिले।
तपाईँले ड्रिङ्क्स त गर्न छोड्नु भएको छ है, त्यो थाहा छ हामीलाई।
अनि पहिला म फेरि लुकाउने मान्छे नै होइन, पहिला पहिला म जाँड खाने बेला, जाँड भने म त बियर खान्थेँ, म लाइभमा पनि म बियर खाएर आउने मान्छे हो क्या पहिला पहिला। तर जयकिशन जस्तो ट्याङ्कर, रक्सीको ट्याङ्कर उसले कसरी छोड्यो यो बारेमा नि कमेडी हुनसक्ला नि त होइन, त्यहाँ क्रिएसन त्यहाँ गर्नु सकिँदैन। तर त्यो एउटा पातकी छ है, नाम नलिउँ, जहिले जड्या नालीमा लडायो भन्छ, फेरि त्यो आफै लडिरहेको हुन्छ क्या।
सकिन्छ।
त्यो एक नम्बरको कति नम्बरको जड्या भनेर होइन, सारा फिल्म लाइनलाई थाहा छ दर्शकहरू बाहेक। अनि उसले मलाई त्यहाँ दिएर आउँछ, अनि दर्शकले के भन्न ठान्दो रहेछ भने होइन, ए यो त अहिले पनि खान्छ होला, अहिले पनि नालीमा जस्तै अहिले म यहाँ आउने बेलामा पनि बाहिर म कुरिरहेको थिएँ नि त, तिमी के सामान किन्दैछौ भनिरहेको थियो।
हो हो, बिच्दै आउनुभयो।
अनि त्यसपछि नि एउटा के दाइ कतिको जान्छ त अहिले नालीमा सुताइसकेको छैन अरे कि मलाई भने, मतलब त्यो पातकीले भने भएर हो।
ल हेर्नु त।
त्यही पनि मैले रोस्टलाई रोस्टको रूपमा लिन्थेँ। अनि अस्ति एउटा प्रोग्राममा चाहिँ के भनेछ, मलाई कुकुर भनेछ कि, कुन दिन त्यसलाई म होइन त्यो प्रोग्राम भइरहेको ठाउँमा गएर यस्तोसँग ठोक्छु है।
ए
हुन त त्यो जाँड खाँदा खाँदा त्यो सिद्धिसक्यो,
कुकुर भन्ने त एउटा हेट स्पिचै हो नि, घृणित शब्द हो नि, त्यो मान्छेलाई भन्नु त मिल्दैन।
नालीमा सुत्यो भनिरहेको हुन्छ, कुकुर हुँदा हुँदा कुकुर भनिरहेको हुन्छ होइन। मेरा आफन्तहरू, मेरा साथीभाइहरूले त्यसलाई ठोक्छु भनेर अस्ति नै सुरु गरिसक्यो, तर मैले रोकिदिएको कि ए यो रोस्टिङ हो, रोस्ट कमेडी हो, यो छोडिदे, यो जसको नाम छ जो चर्चित छ उसकै नाम लिने हो।
रोसो हो, छोडिदिउँ। हो, उसकै आउँछ। हो
जयकिशन बस्नेतको पो लिन्छ त, अर्को कुनै रामकिशन बस्नेतको त नहोला नि त, त्यो भनेर सम्झाउँथेँ होइन।
हो हो,
अति पेल्न थालेछ। रोस्ट भने नि एउटा लिमिट हुन्छ क्या, रोस्ट गर्ने हामी पनि सक्छौँ। जस्तै म त भएकै कुरामा गर्छु क्या, जस्तै त्यो पातकी गाउँबाट आएका सोझी साझी केटीहरूलाई के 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 बोकाएर फाल्न लाउने मान्छे होइन, त्यो बारेमा रोस्टिङ मैले गरिदिएँ भने के हुन्छ? म त प्रमाण खुद मेरो यो मोबाइलमा अहिले पनि भिडियो छ त, तर म कसैको त्यसरी हाल्दिनँ कि छ।
तपाईँसँग भिडियो सबै छ, तर तपाईँ त्यो गर्न चाहनुहुन्न।
म त्यसले एउटा कमेडी सोमा उसले गर्छ भने होइन, मसँग त होइन सयौँ मिडिया छ मसँग त। जस्तै रोस्टिङै गर्ने भने अस्ति त्यो पातकीलाई त्यो जड्या नम्बर 1 त्यो नालीको किरो कान्तिपुरमा एउटा सोमा बोलाएछ अरे। मलाई संसारमा एकदम राम्रो लाग्ने केटी मध्येको एउटा ओसिन,
ओसिन कान्तिपुरको कार्यक्रम प्रस्तोता हो।
it's my so,
हो
ओसिनजीको कार्यक्रममा बोलाएछ होइन। यो भागेको कुरो है, यो रोस्टिङको रूपमा हानिरहेको छु होइन।
हो,
त्यहाँ यस्तै लगभग यस्तै सेतो ब्लू ब्लू टाइपको सोफा छ नि त, अनि त्यो त्यहाँ अनि को को त्यहाँ बोलाएछ, अनि त्यो पातकीले पनि बोलाएर रहेछ क्या।
त्यहाँ सोफा छ।
अनि अब त्यो प्रोग्राम सुरु भयो, ऊ भयो एकदम भिआइपी प्रोग्राम होइन। त्यो त्यसपछि होइन त्यो जुन ठाउँमा इन्टरभ्यू भयो नि 7 दिनसम्म मान्छे छिर्न सकेको थिएन अरे कि, किन भन न। अघिल्लो दिन त्यो पातकी जाँड खाएर नालीमा सुतेर रहेछ रातभरि। अब त्यो अनि प्रोग्राममा जाने भनेर त्यो दिन चाहिँ होइन नयाँ लुगा किनेछ के, नयाँ लुगा किनेछ, त्यो पछाडि त्यो के भन्छ नि त्यो पछाडि के भन्छ त्यसलाई, त्यो ट्याग के, ट्याग समेत झिक्न बिर्स्याएर छ त्यसले। माथि पनि नयाँ लुगा लगाएछ, तल पनि नयाँ लुगा लगाएछ। मैले नि त्यो प्रोग्राम हेरेँ, ओ आज त हिरै बनेर आएछ भन्ने लागेको थियो होइन। तर भित्रको कट्टु चाहिँ एउटा पहिलाकै रहेछ क्या। त्यो सोफामा 7 दिनसम्म कोही मान्छे बस्न भएन अरे, के थाहा छ, त्यो सबै त्यो उपिया उडुस त्यो जुम्रा होइन सबै त्यहाँ सराएर कि। अब यस्तो चिज हामीले भन्दैन चाहिँ के हुन्छ त?
त्यही त, यस्तो कुराहरू त त्यो भन्नै नै हुँदैन होइन, किनकि तपाईँहरूले भन्नु नै हुन्न।
उसले भन्छ भने हामी पनि भनिदिन्छौँ। कुन दिन म त्यो भिडियो फेरि पहिला सिधिसकेको चिज होइन, अब के ल्याउने त गुलाई चलाए गन्ध जस्तो पनि लाग्छ, तर कुनै दिन म ल्याइदिन सक्छु फेरि। त्यसको मसँग धेरै चिज छ। तिनीहरूले मलाई पटक पटक त्यो मान्छे हँसाउने भनेर होइन टिकटकको भिखारी के के भन्छ नि, जस्तै उनीहरू आफै पनि आछन् होइन। म तिमीलाई एउटा सानो चिज देखाउँछु है, मैले साउन्ड खोल्दिनँ होइन,
हो हो हो, ल ल हेरौँ त दाल, हेरौँ ल। ल साउन्ड नखोल्नु, साउन्ड नसुनौँ, किन भन्दाखेरि
यता त क्यामेरा छैन नि।
छैन छैन, अगाडिबाट मात्रै खिच्छ।
यो भिडियोमा होइन तिमीलाई मैले सबै साउन्ड सुनाइदिएँ भने होइन, यो केटी पनि तिमीले चिन्यौ, अब यो को चिन्यौ होइन, त्यही पातकी हो।
मैले त्यो
यो अर्को पनि छ यहाँ यसको होइन। त्यो लाइभ बस्दा त्यो केटीलाई होइन त्यो बोल्दाखेरि त्यसको आँखाबाट यौन पिपासु क्या हुन्छ नि त्यो छल्किन्छ क्या बोलीमा, त्यो केटीसँग त्यो गफ गर्ने तरिका क्या।
त्यस्तो लिचड मान्छे के। अब त्यस्तो मान्छे अहिलेको टप रे फेरि। दुनियाँको बेजत गरेर दुनियाँलाई होच्याएर हेपेर दाल भात तरकारी अचार खाइरहेछ, रक्सी खाइरहेछ। गोङ्गो बुगो त 50 रुपियाँ जाने खाटमा सुत्छ फेरि, घर जान सक्दैन जाँड खाएर। गोङ्गोमा 50 रुपियाँमा के थाहा छ जान्छ?
के हो भन्दा ठ्याक्कै?
50 रुपियाँमा रुम त पाइँदैन, तर त्यहाँ गोङ्गोमा अलिकति त्यस्तै ठाउँ हुन्छ नि, पहिला त्यो आकाशे पुलमा बस्ने मान्छेहरूलाई लिएर जाने ठाउँ क्या, त्यहाँ एउटा तन्ना मात्र राखिदिएको हुन्छ क्या, त्यो तन्ना के भन्छ नि माथि, अनि त्यो गएर सुत्ने हो क्या। त्यो कान्तिपुरको प्रोग्राममा नि त्यो उपियाँ उडुस त्यहीँबाट सारे हो क्या त्यसले, त्यो सोफै चेन्ज गरेर अहिले। त्यस्तो मान्छेले अरूलाई रोस हानेर हुन्छ। अस्ति उहाँ मुड्खो गएछ जाँड खानलाई, मेरो एकजना साथीले भन्थ्यो उत्तम कोदे भन्छ नि कलाकार, चिन्छौ उत्तम कोदे हो नि, चर्चित कलाकार हो नि।
मैले सुने हो नाम त, नाम सुने हो।
त्यो के समानुपातिकमा परेको को छोरो भनेर खेल्थ्यो नि त, भोक लाग्यो भन्ने के, ए भोक लाग्यो त अर्को भयो होइन, कोदे कोदे भन्छ भिन्दै हो।
त्यो भोग्ला भने त ऊ छुट्टै हो नि।
अब उसको एरियातिर गएको छैन, टन्न दारू खाएछ, तरुनी त्यो दिन कोही पटाउन सकेनछ, बाख्राको खोरमा गएर सुत्यो अरे, मुड्को भन्ने ठाउँ, त्यही पातकी बाख्राको खोरमा सुत्नुको मतलब बुझ्यो? त्यस्तो यौन पिपासु मान्छे के, अनि त्यस्तो मान्छे अरूलाई उडाएर बस्छ भयो। यो बारेमा छोडिदियो, अर्को प्रश्न छ।
ओके, यस्तो हो दादा, अब ठिकै छ होइन। अब जस्तै दादाको त अब के छ भन्दाखेरि हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ जयकिशन बस्नेत र शोभित बस्नेत चाहिँ एकदमै खतरा मिल्ने फ्यामिली, जहाँ पनि एकदम रमाइलो हुन्छ होइन, नाचेका छन् गाएका छन् होइन, टिकटकसँगै बनाएका छन्, एकदम एकदम फेमिलियर छ क्या फ्यामिली होइन। यस्तो दामी फ्यामिली हामीले बाहिर देखिरहेको छौँ होइन। तपाईँहरू चाहिँ जस्ट छुट्टेर बसेको छ या छैन, छुट्टा छुट्टै फ्यामिली कि एउटै उसमा बसिरहनु भएको छ अहिले?
होइन, घर त छुट्टा छुट्टै हो नि, सोभित दाईको भिन्दै छ, मेरो भिन्दै छ।
घर छुट्टै छ। अनि दाजु
पहिला त सँगै थियौँ, एउटै घरमा थियौँ। 72 सालको भुइँचालोमा त्यो घर भत्क्यो, त्यसपछि शोभित दाईले भिन्दै घर बनायो, मैले भिन्दै घर बनाएँ। त्यो घर मैले बेच्न पऱ्यो। त्यो चाहिँ मैले त्यो लकडाउनको बेलामा फर्स्ट लकडाउन र सेकेन्ड लकडाउनमा मेरो घर नै उड्यायो, मैले त्यो राहत बाँडेर।
त्यस्तो घर सपोर्ट गर्नुभयो।
यस्तो चिज चाहिँ फेरि त्यो कमेडी प्रोग्राममा कहिले पनि आउँदैन फेरि।
तर म पनि के भन्छु भने कमेडीहरूमा चाहिँ जुनसुकै रियालिटी सोमा होस् होइन, चाहे कमेडी होस् चाहे जहाँ भए पनि रोस्ट पनि गर, उसको गरेको राम्रो कुरा पनि प्रस्तुत गर, व्यङ्ग्यत्मक रूपमा गर होइन।
होइन, व्यङ्ग्य गर्नलाई यत्रो भ्रष्टाचारी नेताहरू छन् त, तिनीहरूलाई ठोक्न सकिँदैन।
छन् नेताले त अब कहाँ ठोक्यो कि अब एक दुई सय रोस्ट हाने कि भित्र गइहाल्छ।
पहिला पहिला मदन कृष्ण श्रेष्ठ दाई, हरिवंश आचार्य दाई, राजाराम पौडेल दाई, किरण केसी दाई, उहाँहरूको पनि त कमेडी टन्नै हुन्थ्यो त।
ओहो
उहाँले त नेताहरूलाई पेल्थ्यो क्या, राजाको शासनमा, पञ्चायत शासनमा त्यस्तो चिज उहाँहरूले भन्नुहुन्थ्यो।
हो हो
तर अहिलेका कमेडीहरू त सबै त्यो के टाइपका त्यो लिचडहरू हुन् है, अरूलाई गिराएर मात्रै भात खाने के, भातै खाएर त मलाई खुसी लाग्छ क्या। तर पतित त्यो के भन्छ नि यौन पिपासुहरू होइन, रक्सी खाने पनि त्यही मेरै नाम लिएर खाइरहेको देख्दा चाहिँ रिस उठ्छ क्या।
त्यो चाहिँ
जस्तै म अस्ति कमेडी नाइट विथ च्याम्पियनमा गएँ, त्यहाँ सबै कलाकारहरूले मलाई कति पेलिरहेको थियो, म आफै हाँसिरहेको थिएँ कि, मलाई खुसी लागेको थियो।
किन भन्दा तपाईँलाई रिसै उठ्दैन त्यो यस्तो दामी भयो कि।
मलाई कसैसँग रिस उठ्दैन। त्यही एउटा पातकी के छ क्या, दुनियाँ गाउँबाट आएको सोची केटीहरूलाई होइन फिल्म खेलाइदिन्छु सिरियल खेलाइदिन्छु भन्दै भुँडी पुगाउँदै हिँड्छ यार। ल्याइदिउँ त्यो कुरो, पहिलाचोटि आइ पनि सक्यो। तर म होस् म यसमा बोल्दिनँ भनेर होइन, म ब्यागमा बस्दै हो,
ओके ठिकै छ दा, यो भनेको छुट्टै बाटो भइहाल्यो, ल ठिक छ।
किनभने मसँग होइन, मसँग धेरै चिज छ क्या त्यो बेलाको, तर म अरूको मामलामा किन पर्नु भनेर होइन म चुप लगाएर बस्दै हो क्या।
ओहो ओ तपाईँको
त्यो बारेमा त्यसले किन बनाउँदैन क्या फेरि, त्यसले होइन आफूले आफूलाई रोस हाने भनेर देखाउँछ, इन्टरभ्यूमै भने हुन्छ क्या। रोस कस्तो हान्न लाउँछ थाहा छ आफूलाई? स्वास्नी पीडित, केटी पीडित बनाउन लाउँछ। किन थाहा छ? केटी पट्याउनुलाई के। त्यस्तासँग केटी पट्टिने कस्तो हो फेरि है, कट्टुभरि जुम्रै जुम्रा हुन्छ अरे। यहाँ एउटा यहाँ अहिले हामी पोडकास्ट गरिरहेको छौँ, कोठाभित्र छिरेपछि होइन यो कोठा गनाउँछ, मलाई थाहा छ क्या।
दादा मलाई हाँस उठायो, गाह्रो छ गाह्रो। ओके अब
एक दिन एउटा हाम्रो मदन कृष्ण श्रेष्ठ दाईको छोरो हुनुहुन्छ नि, यमन श्रेष्ठ, उहाँको प्रोग्राममा म गएको थिएँ, त्यो लिचड पनि त्यहीँ रहेछ।
यमन श्रेष्ठ दादा चिन्छु म। हो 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 हजुर।
मेरो पहिलो फर्स्ट एन्ड लास्ट भेटघाटै त्यही हो क्या त्योसँग। अनि ओ दाई नमस्ते भनेर आयो, मसँग अँगालो माऱ्यो, हक गऱ्यो। लगभग मान्छे हक गर्दा त अलिकति गरेर छुट्टिन्छ नि त। उसले अब जयकिशन बस्नेत देख्नु पायो पहिलोचोटि, टाँस्या टाँसै भयो लगभग 1-1.5 मिनट होइन।
मैले घरको ओढ्ने ओछ्याउने सब फाल्नु पऱ्यो। त्यो बेला सबै उडुस उपियाँ सबै मलाई सराएको थियो कि। त्यसो
दाजुभाइ बिच झगडा चाहिँ कतिको हुन्छ तपाईँको? सोभित दाईसँग कहिलेकाहीँ त्यस्तो रियलमै झगडा परेको छ अथवा के केही छ अहिलेसम्म?
मेरो छैन। छैन, हामी सानो हुँदा पनि म उसै हात समाएर हिँड्ने मान्छे होइन, बच्चा हुँदा पनि म अलि लाटो टाइपको थिएँ, सोभित दाई पहिल्यै बाटो टाइपको थियो।
हो हो।
अनि साइकलमा नि मलाई पछाडि राखेर लिएर गएर नि होइन, फिल्म हेर्न जाँदा नि हलमा पनि उसै पछिपट्टि लगाएर जाने। त्यो बेला भिडियो पार्लरहरूको जमाना थियो, मखन, पाटन, भक्तपुरमा समेत हामी भिडियो हेर्नु पुग्थ्यौँ, थानकोटमा नि थियो। अनि त्यहाँनिर पछि पछि लगाएर जाने। ऊ फिल्म लाइनमा नाटक लाइनमा आयो, हामी पनि नाटक लाइनमा आयौँ।
हो हो
ऊ फिल्म लाइनमा आयो, म पनि फिल्म लाइनमा आएँ।
हो।
हामी त उसै पछि पछि लगाएर सोभित दाई फिल्म लाइनमा लगाएपछि थानकोटमा धेरै कलाकार बने कि।
ए
जस्तो हाम्रै घरमा छ 4-5 जना, सोभित दाई भइहाल्यो, म भइहालेँ, सलोन भयो, जानुई भयो,
छ सलोन, अर्को अब सोभिताको वाइफ भाउजू पनि कलाकारै हो।
सबै हाम्रो घरमा। मेरो मम्मीले समेत खेलिसक्यो, सलिनाले पनि खेलिसकेको छ।
हो हो हो।
मेरो छोरो ब्रबिम अहिले ठुलो भएपछि खेले आएन, ऊ पनि पहिला इन्साफ भन्ने अहिले हामीले फिल्मको कुरा गऱ्यौँ नि, इन्साफमा निखिल उप्रेतीको बाल कलाकार खेले मेरो छोरो 4 वर्षमा।
इन्साफ हो हो। कति अहिले ठ्याक्कै भाइ कति वर्ष भयो ठ्याक्कै?
अहिले अस्तिको जेठ 16कोबाट ठ्याक्कै 20 लाख
भर्खरै 20? हेर्दा त 25-26 अलिकति अलिकति क्या म्याच्योर देखिन्छ है, तर बच्चै हामी भन नि यो 9-10 वर्षले नै भाइ।
छैन, भर्खर 20मा। मेरो बिहा भएको त 25-26 वर्ष भयो, अनि कति हो नि, ऊ सानो भन्दा जेठो हो नि त।
तपाईँले मिना भाउजूलाई चाहिँ खास कसरी पटाउनु भयो क्या?
पटायो भने त भने बच्चावालाको लभ हाम्रो सँगसँगै थानकोटमै, मेरो यहाँ पनि उसको घर यता त्यो बेला, अनि स्कुल एउटै श्री प्रभात मावि होइन।
अँ अँ हो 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 हो। अँ
अनि त्यसपछि अनि त्यो हेर्दा हेर्दै यतिकै लभ पऱ्यो।
हेर्दा हेर्दै लभ पऱ्यो होइन?
त्यो बच्चा बेला लभ, त्यही बेला बाउले बिहा गर्ने हो त के छ विचार भनेर गर्ने, त्यही केसीको छोरी गर्ने, केसी हो क्या उसको बुवालाई चाहिँ, ससुरालाई चाहिँ हामी केसी केसी भन्थ्यो क्या हाम्रो थानकोटभरि।
ए त्यही केसी छोरी गर्छस् त? अँ अँ
उहाँ चाहिँ आर्मीको मान्छे। अनि त्यो बेला फर्स्ट प्लान के के भन्ने हुन्थ्यो क्या, त्यहाँको नि मास्टर अनि आर्मीको नि हाकिम।
अँ अँ ओहो
अनि त्यसपछि केसीको छोरी गर्ने हो त गर्ने त्यसपछि बिहा हो क्या।
अँ गर्ने हो गर्ने। ओके, अब जुन भाउजू र तपाईँको
त्यो बेला फेरि डर भन्ने फिल्म शाहरुख खानको भर्खर भर्खर आएको थियो, त्यो बेला शाहरुख खानले हात काट्थ्यो क्या।
ए ए ए
त्यही बेला म 15-16 वर्षको बेला पनि हात काट्थेँ।
अँ खोइ देखाउनु त,
मेरो अहिले पनि छ, अहिले यहाँ देखिँदैन होला होइन, मैले त्यो काटाइदिएँ। अनि पछि होइन यो यहाँ पानकै चिन्ह छ, अहिले म देखाउँला, क्यामेरामा देखेन होला होइन।
खत खत छ्याक छ्याक छ त यता उता तलतिर। अँ
अनि त्यहाँ J+M भनेर लेखाएको थिएँ कि,
ए J+M भनेको जयकिशन प्लस मिना।
जे भने जयकिशन मिना, त्यो अब डरको शाहरुख खान पारा के, त्यो वान साइडर लभर थियो नि त शाहरुख खान त्यसमा।
कडा कडा। 1 करोड माया होइन,
जादु तेरी नजर के अरे खुसबु तेरा बदन भन्ने त्यो गीत होइन।
लास्ट मन परेको भाउजू है।
अनि त्यसपछि बिहा भयो। तर चाँडै बिहा ठिकै भयो, चाँडो चाँडै छोरछोरी भए, चाँडो चाँडै हुर्के।
अनि लगभग अब तपाईँ अहिले यङै हुनुहुन्छ, अब भाइ पनि हुर्किसक्यो होइन, अब चाहिँ बहिनी पनि, बहिनी कति वर्ष भयो सायद? बहिनी त बहिनी
बहिनी पनि भइसक्यो 24 भइसक्यो।
भनेपछि जब छोराछोरी सँगसँगै अलिकति भइसक्यो हो, हेरिरहेको हुन्छ भने जान्नु कि
ऊ त हिरोइन नै भइसक्यो नि, कति 15-20वटा फिल्मै खेलिसक्यो। अहिले किन लाग्छ माया भन्ने फिल्मको सुटिङ भइरहेछ, अनि हामी तिन भाइ भन्नेको भइरहेछ।
ए ए ए ए
पहिलाको हामी तिन भाइ होइन कि अब नयाँ हामी तिन भाइ।
नयाँ हामी पहिलाको हामी पनि राम्रो फिल्म हो नि।
अनि ऊ त अहिले जान्वी त्यो फिल्ममा भन्दा नि यो कन्टेन्ट क्रिएटरहरू गर्छ क्या, विज्ञापनहरू
एडहरूमा कति आइरहेको हुन्छ है विभिन्न, त्यो त राम्रो हो नि दादा।
दिनमा 3टा 4वटा गर्छ उसले। इन्स्टाको उसको भिन्दै छ, टिकटकको भिन्दै हुन्छ, युट्युबको भिन्दै हुन्छ।
फेसबुक छुट्टै हुन्छ, कमाउँछ।
मैले भन्दा बढी उसले कमाउँछ अहिले।
अनि यो भाउ जस्तै अब तपाईँलाई थाहा छ, अब तपाईँलाई कतिजनाले के भन्छ भने अब जयकिशन बस्नेतले चाहिँ होइन गर्लफ्रेन्ड छ, केटी हुन्छ उसको त होइन, घरमा बुढी छ भन्ने हुन्छ। अब चाहिँ भाउजूलाई थाहा छ कि अब मेरो बुढोले बाहिर केटीसँग बोल्छ भन्ने पनि थाहा छैन। जस्तै तपाईँले अब बाहिर कुनै केटीसँग हिँड्दाखेरि होइन भाउजूले को रियाक्सन चाहिँ कस्तो हुन्छ तपाईँलाई? गाली गर्नुहुन्न भाउजूले?
म थाहा नै दिन्न के गाली गर्नु।
होइन होइन, थाहा पाए मानिलिउँ, थाहा पाउनु भयो भने के भन्नु?
अनि थाहा पाएको छ पहिला पहिला भने नि मैले, हामी चाँडै बिहा गऱ्यौँ अब होइन, 16 वर्षमा बिहा गरिसकेको थियो।
अँ अँ
अब कसैलाई थाहा थिएन मेरो बिहा भएको छ भनेर। अनि त्यही बेला 18 वर्षमा म हिरो खेलिदिइहालेँ, पहिलो फिल्मबाट सबले चिन्न थालिहालेँ।
अँ थालिहाल्यो हो
अनि कसैलाई थाहा थिएन कि मेरो बिहा भएको छ भनेर।
5।
मेरो त्यही भएर हिरोइनहरूसँग लभ परेको थियो कि धेरैजनासँग, थाहा थिएन कसैलाई।
एउटा हिरोइनको नाम भनिदिउँ न आज,
राइट कहाँ हुन्छ।
फेरि अब भन्न नभनौँ मैले जिस्काएको मात्र हजुरलाई। ओके
अनि त्यो भएर नि ऊ पढ्थ्यो, अनि सकेसम्म थाहा हुन दिन्न थिएँ, तर कोही कोही थाहा पाएको थियो।
थाहा भयो। भनेपछि अनि कुनै बेलामा त्यस्तो भाउजू नबेला टक्क घरमा त्यस्तो त लिएर त जानु भएन नि?
अनि घरमा देखेर ल्याएन। तर एउटा कुन चाहिँ इन्टरभ्यूमा भनेको थिएँ नि त, सुटिङको बेलामा चाहिँ गयो होला, मेरो घरमै सुटिङ हुँदाखेरि चाहिँ गयो होला, किनभने हाम्रो त घरमा एकचोटि स्टुडियो पनि खोलेको थियो नि त, त्यो बेलामा अब कोही कोही आयो होला।
तर फ्यामिली त लास्टै अचम्म लाग्यो क्या दाजु मैले तपाईँहरूको यार। अब कुनै त अब होइन, अब चाहिँ बुढीले चाहिँ बुढा कुनै केटीसँग बोल्यो भने उहाँ चाहिँ डाँडाथरी सोचेर डिभोर्सै गरायो नि त। तपाईँहरूको त यार अब भाउजूले पनि होइन यस्तै हो मेरो बुढो भने थाहा छ
कहाँ यस्तै हो भन्छ तिनीहरू, त्यो इन्टरभ्यू हेरेर हुन्छ, धेरैको रामधुलाई हानेको छ त्यसले,
हो र भाउजू
कालीमाटी चौकीमा लगिदिएछ।
ए केटीलाई कडा त्यसो भए त। अनि तपाईँलाई चाहिँ अलिकति डर लाग्दैन भने बुढीले मलाई यस्तो मार्छ है, बुढीले गाली गर्छ है मलाई भन्ने अलिकति हुँदैन तपाईँलाई भने?
म अहिलेसम्म कुनै पनि केटीलाई मैले आफैले I love you बनाएन।
छैन।
अरूले चाहिँ मलाई भन्छ किन हो कुनै होइन, मेरो सिंह राशि हो।
ए मेरो तपाईँको मेरो सेम र म यस
तिम्रो सिंह राशि हो? सिंह राशिको मान्छेलाई केटीहरूले मन पराउँछ भन्न चाहिँ मान्छेले कन्या राशिलाई भन्छन्, होइन कन्या भन्दैमा कन्याले मन पराउने होइन क्या, सिंह राशिलाई चाहिँ मन पराउने हो।
हो। त्यो चाहिँ भनाइ मात्र हो। खास के छ राज सिंह राशि? हामी सिंहहरूसँग के छ त केटीहरूले हामीलाई मन पर्ने?
खै थाहा छैन, केटीहरूले मन पराउँछ। जस्तै इन्डियामा नि हेर न, सञ्जय दत्त सिंह राशि हो, सलमान खान सिंह राशि हो।
हो हो, जे होस् तपाईँको
नेपालमा नि, नेपालको नभन्नु
नेपालकै नभन होइन तपाईँ।
भनिदिउँ, नेपालमा नि थाहा भए जति भन्छु, पल शाह सिंह राशि हो, पललाई पनि कम केटीहरूले मन पराउँछ।
पल दादा त दामी हो नि त, मान्छे पनि ह्यान्डसम। मलाई त एकदम, मलाई त किन किन है लास्टै मनपर्छ है पल शाह दादा चाहिँ।
पल शाह मेरो पनि फेभरेट हो।
मलाई कलाकार क्षेत्रमा पनि राम्रो गर्नुभएको छ, म्युजिक इन्डस्ट्रीको त किङै हो होइन, म्युजिक भिडियोको त जसले जति अनि पल शाहले यति म्युजिक भिडियोमा काम अरूले पाउँदै पाउँदैन।
मान्छेहरू जस्तै म टिकटक लाइभ आउँदाखेरि डा गरेर टिकटकको भिखारी भन्छ नि, पल शाहलाई पनि म्युजिक भिडियो अनि त्यो के भन्छ त्यसलाई महोत्सवमा गएपछि होइन, अनेकौँ यहाँ म भन्दिनँ, अनेकौँ छुद्र नामले बोलाइन्छ क्या फिल्म लाइनमा उसको पछाडि। तर म के भन्छु भने होइन, पल शाहको जस्तो डिमान्ड अरू कुनै पनि कलाकारको हुने हो भने उनीहरूले पनि खेल्छ कि।
हो खेल्छ
पल शाहलाई एउटा गीत भनेको म्युजिक भिडियो भनेको एक दिन हो, एक दिन सुटिङ गरेको 5 लाख रुपियाँ आउँछ भने कसले खेल्दैन?
एक दिन। ओ my God,
त्यो अरू कलाकारले नपाएर हो क्या, पायो भने सबले खेल्छ।
त्यो त सुपर डुपर हिट नायकले पनि खेलिदिन्छ क्या
पल शाहभन्दा सुपर हिट को त अब? ऊ पनि सुपर हिट होइन त।
म्युजिक इन्डस्ट्रीमा त। अब फिल्म पनि अहिले हो
म्युजिक इन्डस्ट्रीमा त फिल्ममा पनि हो क्या उसको, जस्तै रामायण र मायावी फ्लप भयो भनेर मान्छेले सित्यो सित्यो भन्थ्यो नि, मैले भनेको थिएँ, मैले धेरै इन्टरभ्यू पनि भनेको थिएँ।
त्यो केही सिद्धिएन त, एउटा फिल्म भइहाल्छ नि।
अझ मोहर आउनुभन्दा अगाडि त 3 महिना अगाडिदेखि हामीले इन्टरभ्यू सुरु गरेँ। पल शाहको फ्यान भनेर यो के अरे यो सामाजिक सञ्जालमा मात्रै भोग्ने बढी भइदियो क्या, त्यहाँ चाहिँ भयङ्कर सपोर्ट गराएको पनि हलमा नआइदिने क्या।
हो नआइदिने।
अनि मोहरको हाम्रो स्ट्राटेजी नै के थियो भने होइन, पल शाहका रियल फ्यान हो भने हलमा जा, होइन भने भुकेर नबस भन्दा कि
मलाई त मैले मोहर हेरेँ फिल्म, मलाई त लास्टै दामी दामी लाग्यो दा यार, दामी लाग्यो यार मलाई त कसम, मलाई त दामी लाग्यो पल दादाको।
मैले अस्ति हेरेँ, राम्रो लाग्यो मलाई, दामी थियो पलको। अनि त्यो महोत्सवमा गयो भन्छ नि, महोत्सवमा यो वर्ष चाहिँ म अलिक बिरामी भएर नि होला, खासै त्यति गएको छैन।
हो
अझ भन्नुपर्दा यो लकडाउन पछि खासै महोत्सवमा खै मलाई किन बोलाएनन् थाहा छैन।
हो
पहिला म खुब जान्थेँ कि महोत्सवमा, महोत्सवमा जहाँसुकै गयो भने अब प्लेन भाडा उनीहरूको, बस्ने खाने उनीहरूको, एक दिन एकछिन गएर 5 मिनट हल्लिँदै पुग्छ, ज्वाइँ माने जस्तो मान्छन्, आफ्ना शुभचिन्तकहरू भेट्न पाइन्छ प्रत्यक्ष होइन।
सबै टिमले गर्छ नि, पुग्छ, मान्छ, रेस्पेक्ट दिन्छ, पाइन्छ। हो अँ जो पनि जान्छ,
त्यो ठाउँमा को जाँदैन? अझ पल शाहलाई त एउटा प्रोग्रामको 5 लाख दिन्छ अरे, 5 लाख पायो भने यहाँ कुन चाहिँ कलाकार नजाला?
दिन्छ। हो
अनि उनीहरूले पाउँदैनन्, न म्युजिक भिडियो पाउँछन् न महोत्सव पाउँछन्। अनि पल शाहको डाहा गरेर अनि पल शाह ए के अरे म्युजिक भिडियोको कलाकार, ओ युट्युबे ऊ अनि के अरे ऊ भनेर अनेक भनिरहेको हुन्छन् क्या।
अब त्यो मान्छेले भन्छन् जे भए पनि अब
मलाई यो मोहर भन्ने फिल्मले पैसा उठाइदियोस् भन्ने एकदम मनदेखि लागिरहेको छ, सायद उठाउँछ पनि होला,
उठाइसक्यो होला सायद। मलाई त अहिलेसम्म के मैले पल्दाको अरू पनि फिल्म हेरे हो होइन, तर मलाई सबैभन्दा बेस्ट एक्टिङ र बेस्ट नै मलाई मोहर लाग्यो क्या।
चल्न बाँकी छ।
हुन त मैले पर्सनली भेट्न अहिलेसम्म पल दादालाई भेटेको छैन होइन।
राम्रो छ, पैसा भेटाएन।
मसँग चाहिँ अब एकचोटि हाम्रो फेसबुकमा चाहिँ अलिकति थोरै कुरा भएको थोरै पल दादासँग भेटेको छैन होइन, तर एकदम दामी गर्नु भएर चाहिँ है पल दादालाई चाहिँ म एकदम बधाई दिन चाहन्छु। म चाहिँ एकदम एउटा चाहिँ खत्रै फ्यान हो पल दादाको।
पलले मेरो इन्टरभ्यू सबै पुरै हेर्छ, यहाँबाट थाहा पाइहाल्ने हो।
म त पल दादा त म ज्यान दिन रेडी, किन लास्टै मनपर्छ।
पलले मेरो इन्टरभ्यू अनि अझ विशेष गरी मोबाइल टिभीको मेरो युट्युब च्यानल मेरो नभएर अरू कुनै कसैको इन्टरभ्यू छ भने उसले हेरेर हुन्छ कि, उसले दादा हिजो ऊ आएको थियो नि भनेर भनिरहेको हुन्छ कि।
अँ हो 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 हो
मेरो मोबाइल टिभीको खतरनाकै फलोवर हो फेरि पल शाह।
हो हो हो। ओके, अब हाम्रो चाहिँ कार्यक्रमको के छ भन्दाखेरि दादा दुईवटा सेगमेन्टहरू हुन्छ होइन। एउटा सेगमेन्ट के छ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ कलाकारहरूको फोटो हुन्छ जुन जोडीमा हुन्छ, यहाँ आउँछ अगाडि हो।
यहाँ आउँछ।
अनि यो फोटो मैले देखाउँछु, हजुरले अब नाम चिन्ने, फलानु फलानु यो भनेर नाम भन्ने चिनेपछि त्यसपछि हजुरलाई चाहिँ दुईवटा मध्ये चाहिँ को छान्ने, को मनपर्छ एउटा चुज गर्नुपर्ने हुन्छ। ओके, अब हाम्रो यहाँ चाहिँ फोटो मैले तपाईँलाई
अब चुल्ठे अङ्कलको धर्म सङ्कट भनेको जस्तो रहेछ त, गाह्रो हुने भयो त।
यहाँ त्यति धेरै गाह्रो चाहिँ हुँदैन होइन, चाहेको भए त म धेरै गाह्रो नै बनाउन सक्छु, तर होइन त्यो फेरि ठ्याक्कै के हुन्छ भने त अब कपी हुन्छ नि त, मान्छेले पनि अरूको सोको कपी गर्छ यार भन्ने हुन्छ होइन,
बनायो भने चाहिँ म त बाल छैन। उसले पनि कपी गरेको हो नि त, उसको पनि कहाँ ओरिजिनल हो त।
भए पनि अब त्यो किन गर्ने।
उसको जस्तो त्यो योगी हो भन्ने त पहिला जुम टिभी भन्नेमा जमानामा आउँथ्यो, दूरदर्शनमै आउँथ्यो, खोकेर हुन्छ र।
ओके ल, अब हामी यहाँ ट्याक्कै फोटो देखाउँछौँ। ओके, अब दादा अब यो सेगमेन्टको लागि तपाईँ रेडी हो नि होइन?
म एकदम रेडी।
ओके ल, अब हामी यहाँ ट्याक्कै फोटो देखाउँछौँ। ल, उहाँहरू दुईजना को को हुनुहुन्छ?
चिन्न पर्ने
उहाँ पहिलाको नाम भन्नु पऱ्यो।
उहाँ त प्रकाश सपुत। ऊ काठमाडौँ आएपछि चोभारमा मेरो सुटिङ हेर्न आएर फोटो खिच्या पहिलो कलाकार मरे।
तपाईँले एकचोटि कहाँ पनि बोल्नुभएको थियो यो कुरा?
होइन, उसले बोले, मैले बोले होइन, उसले चाहिँ भने थाहा भनेर मैले थाहा।
ए हो, ए ए ए
अनि मेरो फेरि स्मरण शक्ति कति तगडा होइन, प्रकाश सपुतले मसँग पहिला ऊ केही पनि नहुँदाखेरि चोभारमा आएर मलाई फोटो खिचेको थियो नि भनेर मैले भनेको थिएँ पहिले, किन उसको फेस एकदम युनिक छ क्या।
ए हो
म चाहिँ एकदम पारसमणि भन्छु उसलाई, जे छोयो त्यो सुन हुने के।
हो हो ओके, अब पल्लो
उहाँ नि गायकै हो त, खेम सेन्चुरी होइन, म चिन्छु नि, म उहाँहरू दुइटैको फ्यान हो।
हो गेम सेन्चुरी। अब दुईजना मध्ये एउटा तपाईँले चुज गर्नुपर्ने चाहिँ गर्नुपर्छ, गर्नैपर्छ यो सेगमेन्टमा, त्यही नै हो, फर्मेटै त्यही हो।
यसमै चुज गर्ने प्रकाश सपुत।
ओके ल,
किन भने अलिकति भनिदिन्छु है, मैले उसको एउटा गीत छ क्या, त्यो के अरे त्यो फुलमाया क्या,
फुलमाया सकम्बरी।
ऊ के अरे त्यो सकम्बरी, यति मन पऱ्यो, यति मन पऱ्यो त्यो गीत होइन, पुरा भिडियो के।
हो मलाई नि लास्टै लास्टै।
मैले त्यो बेला सकम्बरीको यति प्रचार गरेँ, यति प्रचार मैले होइन जीवनमा सबैभन्दा बढी टिकटकमा, टिकटक धेरै टिकटक त जिन्दगीमा सबभन्दा बढी कुनै गीतमा बनाएको छु भने प्रकाश सपुतको त्यही सकम्बरी गीतमा।
तपाईँले इन्टरभ्यू पनि दिनुभएको थियो है सकम्बरीको बारेमा, मैले पनि बोलेको थिएँ नि त प्रकाश यो सकम्बरीको बारेमा।
त्यो बेला मैले के भनेको थिएँ नि, उसले 15 मिनटमा एउटा यस्तो फिल्म बनाइदियो कि कुनै दिन उसले फिल्म बनायो भने खान्छ भनेको थिएँ मैले होइन। तर बसन्त चाहिँ खै के गडबड गर्यो, त्यो फिल्म चाहिँ फ्लप भइदियो कि।
अब यस्तो हो, अब
मलाई यति मन पऱ्यो त्यो सकम्बरी गीत, उसको सबै गीत गलबन्दी मलाई सब मनपर्छ।
एक से एक हिट हो नि।
खेम सेन्चुरी मलाई एकदम मनपर्छ अहिलेकोमा होइन, उहाँको पनि मैले धेरै टिकटकहरू बनाएको छु। तर उहाँहरूले मेरो एउटा डाइलग मेरो युज गरेर उहाँहरूले हो, मान्दिनेलाई मानिदिन्छु भन्ने हो, थाहा छ कसैलाई?
गीत चाहिँ मैले सुने हो, गीत चाहिँ मान्दिनेलाई मान्दिने के पो थियो सायद, मैले नि ठ्याक्कै बिर्सेँ।
एलिना चौहानले गाएको के, मायामा धोका दिए मा कसम कट्टा हानिदिन्छु, उहाँको हो होइन है? ओके, त्यो पनि मन परेको थियो कि म खेमजीको त सङ्गीत होइन र, मलाई थाहा छैन फेरि।
कट्टा। ओके ल, अब हामी अर्को, खोइ मैले अब त्यो मैले नि गीत चाहिँ सुने हो।
मलाई खेमजीको धेरै गीतमा मैले टिकटकहरू बनाएको छु।
ओके ल, अब हामी अर्को फोटो देखाउँछौँ। ल
यसमा चाहिँ पास भएँ होइन, अब अर्को कुन आउँछ त? ओहो यार, हाम्रो नेपाली फिल्म इन्डस्ट्रीको दुईवटा खम्बा, हस्ती मात्र होइन खम्बा, अझ एकजना अर्को हुनुपर्ने थियो यहाँ, शिवश्रेष्ठ, राजु राजाराम।
का हस्ती खम्बा खम्बा तिन तरान पनि थियो है। हो हो हो
यो त चिनिहाल्छ नि यार यति त।
ल, चिन्नुभयो। अब हजुरले राजदार भुवन दाईमा
भुवन दाई, राजेश दाई दुवैजना। भुवन दाईको घरमा जन्मे मान्छे म, सिनामङ्गल। राजेश दाईको यो संसारमै सबभन्दा ठुलो फ्यानहरू मध्येमा एउटा म पनि हो।
अब दुईजनामा एकजना हजुरले छान्नु पर्यो, छान्नै पर्छ।
छान्नु नि पर्ने, यसमा चाहिँ अलिक गाह्रो भएको थियो। म एज अ हिरो राजेश दाईलाई छान्छु, तर भुवन दाईलाई चाहिँ एज अ व्यक्तिगत रूपमा म भुवन दाईलाई छान्छु, किन भुवन दाईसँग मेरो पारिवारिक रिलेसन छ।
ल सम्बन्ध छ
अनि राजेश दाई चाहिँ होइन, राजेश दाईको अगाडि होइन जो कसैले राख, म राजेश हमालै भन्छु, चाहे सलमान खान राख, शाहरुख खान राख, अमिताभ बच्चन राख, राजेश हमाल।
अलवेज राजेश हमाल। ओके ल ल, उहाँहरू दुईजना।
रेखा थापा चुल्ठे अङ्कलमा आएको थिएँ, टल्किन थाल्यो त। नम्रता श्रेष्ठ हो, मिल्यो मिल्यो,
हो हो हो, ठ्याक्कै मिल्यो। ल, अब दुईजनामा एकजना हजुरले चुज गर्नु पर्यो।
रेखा थापा। तर मलाई संसारमा अहिले मैले सबभन्दा मनपर्ने हिरो राजेश हमाल भने नि, मलाई संसारमा एकदमै मन परेको हिरोइन नम्रता श्रेष्ठ हो।
हो, खास किन, के कारणले?
मलाई यत्तिकै उहाँको फेस मनपर्छ कि,
म राम्रो लाग्छ।
मलाई एकदम राम्रो लाग्छ, अति राम्रो लाग्छ। तर मैले रेखा थापा किन छानी भने होइन, उहाँसँग मैले धेरै फिल्ममा काम पनि गरेको छु। जस्तै कर्णवीर मेरो सेकेन्ड ब्लकबस्टर मुभी, त्यसमा रेखाजीले पहिलोचोटि एक्सन गरेको फिल्म कर्णवीर हो मेरो फिल्म।
हो हो, ए ए
अनि त्यसपछि हाम्रो दुर्गामा नि काम गर्नुभयो, उहाँको काली भन्ने फिल्ममा मैले खेलेको थिएँ।
हो हो,
निखिल दाई, उहाँ र मेरो जति पनि फिल्म आएको छ नि सबै सुपर हिट छ कि।
ओके,
अनि चिनजानको हिसाबले पनि त्यो हिसाबले रेखा थापा।
हिसाबले पनि सँगै सहकार्य गरेको हिसाबले पनि
तर मलाई एकदमै मनपर्ने फेस भनेर नम्रता श्रेष्ठ। अलिकति त्यो कालो बोको काण्ड आएको थियो कि अलिकति रिस उठ्यो हो है साँच्चै।
के कानेर दादा?
कालो बोको हाम्रो शाहरुख ताम्राकारको केसपछि चाहिँ अलिकति अलिक खिन्न भएको थिएँ।
यो बजारमा अलिअलि
म ठुलो फ्यान हो कि उहाँको।
हो हो, ओके। ल अब अर्को फोटो।
मेरो एउटा साथी छ भन्ने फिल्मको सुटिङमा, मेरो साथीहरूको फिल्म हो कि, सुदर्शन थापा, दिनेश राउत, उनीहरू सब त्यसमा थियो होइन। नम्रतालाई हेर्न भने म त्यो बेला म त हिरो खेलिसकेको थिएँ होइन, त्यही पनि म त्यो नम्रतालाई हेर्नको लागि म सुटिङमा गइरहेको हुन्थेँ कि।
ए मेरो त साथीहरूको सुटिङमा नम्रताले हेर्नको लागि भने सुटिङ गरेर सुटिङ हेर्ने। ल ओके, दामी। ल अर्को फोटो है त। ल चिनाउ त दाजु,
अब यो त किन नचिन्नु पो, छोरी बुहारी जानवी बस्नेत, जानवी बस्नेत, करिश्मा केसी बस्नेत।
नाम पनि भन्नु पऱ्यो नि त। अब यहाँ चाहिँ तपाईँलाई धर्म सङ्कट हुन्छ कि क्या हो?
हुँदैन।
एकजना छान्नु पनि, यहाँ त छान्नु, यहाँ त लास्ट टाइम छान्ने हो
ए फेरि छान्नु पर्ने भने परिवारको मान्छेले त किन छान्नु लाउनु हो? अब
होइन दादा? परिवार त छ नै।
छोरी जानवी बस्नेत पहिला मेरो जीवनमा छोरी आयो नि त,
ओके, हो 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 हो, ओके। ल ओके, अब अर्को फोटो देखाउँछौँ।
फेरि यहाँ विवाद निस्किन्छ पछि, हेर न, बुहारीलाई छानेन छोरीलाई छान्यो भने।
निस्किन्न विवाद। ओके ल अब
बालेन शाह, रवि लामिछाने,
ल भइहाल्यो। अब दुईजनामा
ए त्यति भयो। हाम्रो निकिता पौडेल,
निकिता पौडेल। अब उहाँहरू दुईजनामा छान्दाखेरि चाहिँ
बालेन शाह।
बालेन शाह के कारणले हजुरले बालेन
पहिला चाहिँ म रवि लामिछाने छान्थेँ, तर पछिल्लो समय बालेन शाहजी आएपछि उहाँले धेरै राम्रो काम गर्नुभयो नि त।
हो हो
रवि लामिछानेको लागि त मैले ज्यान दिएर हिँडेँ मान्छे।
हो, तपाईँ हामीले पनि सपोर्ट गर, म अहिले पनि सपोर्ट गर्छु।
चुनाव तिमीले पनि हो, चुनावको बेलामा उहाँहरूले गुण देख्नु भएन, रासोपा पौडेलले देखेन। अब यसमा अलिकति जाउँ है, एक मिनट लिएँ मैले, त्यो तिमीहरूलाई पनि थाहा छ।
जाउँ जाउँ।
मैले होइन त्यो बेला क्विन्स किचन भन्ने रेस्टुरेन्ट थियो हनुमान थान पछाडि, अहिले भत्क्यो, बालेन शाहले भत्काउनु भएको थियो, त्यो बाटोमा पऱ्यो भनेर। त्यहाँ र सिलोटोमा मात्र होइन, रविजीले पार्टी खोलेर चुनाव लड्ने बेलामा होइन 40-50 लाखको बिल तिरेँ मैले, मिडिया र उहाँको सपोर्टमा बोल्ने मान्छेहरूलाई खुवाएर।
खुवाएर
मानिलियो 20वटा मिडिया बोलायो भने 20वटा क्यामराम्यान, 20जना पत्रकार, 40जना भएन। अनि मसँग 10-20जना मैसा भइरहन्थे, अनि लगभग 50-60जना हुन्छ एउटा इन्टरभ्यू गर्दाखेरि।
भयो भयो, ठ्याक्कै भइरहन्थ्यो। हो हो
अनि त्यसपछि त्यो मिडियालाई पैसा दिनु पऱ्यो 50-60जनाले होइन।
हो हो,
त्यो बेलामा म पनि दारू मास्टर, त्यो कति कति बिल जान्थ्यो होला।
खतरा खतरा
जसले रवि लामिछाने र रासोपाको सपोर्ट लिन्छ उसलाई त्यहाँ त्यो क्विन्स किचन र सिलोटोबाट घरमा प्याकिङ समेत जान्थ्यो, प्याक पनि।
खुवाइदिने। ल प्याक गरेर घर पनि लैजाऊ।
कैयौँले यहाँ अहिले ठुलो बन्छन् अभियन्ता भन्ने, नेताहरू भन्ने होइन, सब त्यो बेला रवि लामिछानेको बारेमा म नि बोल्छु है जयजी भन्दै आउँथे। अनि घरमा जाने बेला कोहीले पिज्जा एउटा दुईवटा तिनवटा लग्यो नि हुन्थ्यो नि, 10वटा समेत घरमा पिज्जा लान्थ्यो यार।
10वटै उठाउने। ए भगवान्,
बियर हुस्की सबै सब मैले रवि लामिछानेको लागि गरेँ क्या।
मरेमा।
मैले पल शाह जेल पर्दा र सबभन्दा बढी ठुलो खर्च भयो मेरो त्यो बेला, त्यसपछि रवि लामिछानेकै बेलामा। तर मलाई पछि होइन रासोपाका मान्छेहरू एकदमै साइबर सेना खन्नेर आयो कि, बद्रीबहादुर चल्ने बेलामा भयो ऊ बेला होइन। कारण के रहेछ भने होइन, रवि लामिछानेमाथि त हामीले धेरै आश गरेका मान्छे हो नि त। मैले के भनेको थिएँ नि, त्यहाँ युवराज सफल भनेर मेरो एउटा इन्टरभ्यू थियो एउटा स्पेस 4K टेलिभिजनमा।
हो, त्यो त्यहाँ त्यो टेलिभिजन मैले नै गरेर दिएको थिएँ एकचोटि।
युवराज सफलले एकदम रविजीलाई मुद्दा हाले हाले गर्ने खेदो खनिरहने नि त। युवराज सफलसँग लाइभ प्रोग्राममा मैले झगडा गरेँ, त्यो कलौटे भनेर नाम मैले त्यही बेला राखिदिएँ रविजीको सपोर्ट लिएर होइन। युवराजी र मेरो त्यो बेला लफडै पऱ्यो, हाना हानै पऱ्यो।
त्यो डिबेट थियो।
अनि त्यस प्रोग्राम सिधेपछि हाना हान्नु भएको भने पुलिस बोलाउनु परेको थियो बानेश्वरमा।
ए प्रोग्राम पर्दा पछाडि। ए मेरो नि त पर्न खोजेको फेरि।
अनि त्यसपछि होइन एउटा त्यो सिलोटोको इन्टरभ्यूमा एउटा को हो त्यो पत्रकार भनौँ कि पत्रकार भनौँ होइन, त्यो अहिले काठमाडौँबाटै गायब भयो, खै कसले बनाइदियो थाहा छैन। यस्तो रवि लामिछानेलाई गाली गर्यो। रवि लामिछाने र त्यो बेला ज्ञानेन्द्र साईलाई, त्यो मेरो आफ्नै मोबाइल टिभीमा छ, अरू धेरै च्यानलमा छ होइन।
ए
रवि लामिछानेलाई पेला पेला होइन, इन्टरभ्यूको बिचमा त्यो क्यामेरा ले टाउको फुटाइदिएँ मैले।
ए खतरै झगडा पऱ्यो।
दुईवटा क्यामेरा फुट्यो, 7 लाख रुपियाँ तिरेँ मैले दुईवटा क्यामेराको।
हट
धेरै त्यो मिडियाहरू साँची छ त्यही चुनावको बेलामा 7 लाख रुपियाँ दियो। रवि लामिछानेले कसैले के भन्यो कि पत्रकारलाई क्यामेराले हानेर टाउको फुटाउने मान्छे म,
हानिहाल्ने, नराम्रो बोल्यो कि हानिहाल्ने
पैसा नि 7 लाख रुपियाँ तिरेँ, त्यो गरे मान्छे।
तिर्ने।
तर त्यहाँ युवराज सफलजीले त्यो इन्टरभ्यूमा के भनेको थियो भने होइन, तेरो त भनेन, तपाईँको रवि लामिछानेले राजकोट हस्पिटल बनाउँदा र सेकेन्ड लकडाउनमा यो जनमैत्री हस्पिटलमा अरबौँ उठाएर खाछ, त्यसको हिसाब कहाँ छ भनेर सोध्यो। पछि त्यो न्युमा मैले झगडा गरेँ, तर घर गएर सोचेँ कि यो कुरा त हो। त्यसपछि मैले के भने होइन, रविजी तपाईँले होइन यो हिसाब चाहिँ एउटा किताब निकालेर ल्याइदिनुहोस्, किताब छ भने पैसा छैन भने त्यो किताब म मेरो तर्फबाट छाप्छु, कति लाख रुपियाँ लाग्छ त्यो भनेर मैले भनेँ नि। जब त्यो भन्नु त्यसपछि मलाई के भन्छ नि घुमाएर पछाडिबाट चाका फुक्क लाताले हानेर लहडायो त लहडायो कि मलाई।
गाह्रो छ। ओके ल।
त्यो कारणले गर्दा किनभने होइन अब देश चाहिँ के हुन्छ भनेर हामीले आशा गरेका मान्छे, तर जुन जोगी आए पनि कानै चिर्या भनेर चाहिँ उहाँले प्रमाणित गरिदिनु भयो। बालेन शाहको धेरै राम्रो काम छ, तर उहाँ पनि अलिकति श्री 5 बन्न खोजिरहनु भएको छ, मान्छेहरूसँग भेट्न चाहिँ पर्छ क्या।
पब्लिकसँग घुलमिल चाहिँ हुनुपर्छ अलिकति।
मेयर भने के हो, सबै हर्क साम्पाङ हेर न,
हो हो हो। उहाँको एउटा बानी चाहिँ के लाग्यो मलाई भन्दाखेरि चाहिँ मिडियामा त्यति नआउने, बाहिर नआउने कि अलिकति त्यो उहाँको ह्याबिट रहेछ।
नहोस् त्यो आफ्नो इच्छा होइन, मिडियामा नआए पनि मतलब भएन, तर जनतासँग काठमाडौँवासीसँग त इन्टरेक्सन त गर्नुपर्ने होला नि त।
गर्नु पऱ्यो नि त, काठमाडौँवासीले सपोर्ट गरेर जित्नु भयो होइन, त्यो चाहिँ छ।
अनि
ओके ल ठिक छ।
यो चिज उहाँले सुधार्नुपर्छ। यो फोटो देखा भएर अलिकति बोल्न मन लागेको चिज भन्दै भविष्यको एकदम ठुलो मान्छेहरू दुवैजना होइन, रविजीले चाहिँ अलिकति वरिपरिका मान्छेहरू अलिकति छाँट्नु जरुरी छ।
हो हो ठिक छ, ठिक छ एकदम।
मलाई एकदमै मनपर्ने मान्छे, म बच्चा बेलादेखि चिने मान्छे, म बाल कलाकार हुँदाखेरि रवि लामिछाने बोका कलाकार, उहाँ अलिक 14, 15, 16 वर्षको थियो, मभन्दा अलिक 5-7 वर्ष जेठो हो उहाँ होइन, एकदम राम्रो मान्छे।
हो हो पानी खानु दिउँ न दाइ।
तर धन देखेपछि महादेवको नि तीन नेत्र भन्थ्यो, त्यही
ओके ल अब अर्को फोटो देखाउँ।
दुवै राम्रा मान्छे है। फेरि
ल दुवैजना चर्चित गायिका हुनुहुन्छ।
समीक्षा अधिकारी, एलिना चौहान,
अब उहाँहरू दुईजनामा एउटा यो त जति फोटो आउँछ त्यति तपाईँले छान्नै पऱ्यो क्या दादा।
चिनिसहित ए फेरि छान्नु पऱ्यो होइन,
ल
समीक्षा अधिकारी।
राम्रो लाग्छ है, राम्रो गीत।
अनि मलाई उहाँको स्वर
तर मैले नै अलिकति थोरै भन्नुपर्दा स्ट्रङ लेडी चाहिँ हो। म एक कुरामा चाहिँ रेस्पेक्टै गर्छु क्या।
त्यो के के हो चाहिँ म त्यसमा जान्न होइन, तर मलाई एकदमै म गायिकाहरूमा एकदमै कसैको फ्यान हो भने समीक्षाको। अनि फेरि अब फेरि एलिना रिसाउला मेरो साथीको बहिनी हो होइन, मलाई उसको भोइस फेरि अर्कै पाराको राम्रो लाग्छ, हस्की टाइपको क्या, धोकेबाज हौ तिमी अर्कै टाइपको छ क्या।
हो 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 दुवैजना मलाई त दामी लाग्छ।
तिमीले छान्नै पर्ने भन्यो, डिप्लोमेट किन हुनु भनेर नि मैले समीक्षा अधिकारी मलाई एकदम मनपर्छ।
ओके दामी। ल दुवैजना मैले छान्नु पऱ्यो चाहिँ दुइटै छानिदिन्छु, किनभने मेरो लागि दुईजना।
हुन त म तिमीले अब छान्न त्यसो म पनि दुइटै छान्छु त्यसमा, मलाई चाहिँ धर्म सङ्कट रे होइन।
ल अर्को फोटो। ल ल ल
ऋषि धमला, प्रकाश सुवेदी, यसै छान्नु पऱ्यो होइन। प्रकाश सुवेदी महापत्रकार, फिल्म लाइनमा प्रकाश सुवेदी डेफिनेटली
दुईजनामै अलिकति थोरै प्रकाश सुवेदी भनेपछि अलिकति दुई लाइन व्याख्या हानिदिउँ ल।
होइन। प्रकाश दाई भनेको होइन एकदम अहिलेदेखि जमानादेखि के यही लाइन भनेर होइन बसिरहेको मान्छे। र उहाँले जस्तै पत्रकारहरू फिल्म लाइन होस् अथवा राजनीतिमा होस् होइन, कहीँ न कहीँ अलिकति बायस हुन्छ नै क्या। तर प्रकाश सुवेदी चाहिँ होइन अलिकति फेयर जस्तो लाग्छ कि मलाई, एउटै चिजमा मात्रै अलिकति रिस उठ्छ।
हो हो केमा दादा?
विज्ञापन दिए फिल्मलाई चाहिँ कुरा काट्दैन, पैसा दिए फिल्ममा, पैसा नदिए फिल्मलाई चाहिँ होइन चलेकै छ भने फ्लप भनेर लगाइन्छ फेरि, त्यति एउटा चाहिँ हो होइन। होइन भने होइन राम्रो मान्छे मलाई मनपर्छ। अनि अस्ति भर्खर त्यो कालो बोको काण्ड ल्यायो नि त, त्यो चिज त्यसरी ल्याउनु हुन्न कि उहाँले ल्याएपछि कि नाम भनिदिनु पऱ्यो, को हिरोइन हो त?
उहाँले त बोल्नु भएको रहेछ त नाम भनिदिन्थेँ, तर यसरी यो कारणले गर्दा चाहिँ नाम भन्न हामी बाध्य भएका छैनौँ, गोप्य छ भनेर भन्नुभएको थियो।
होइन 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 होइन, त्यो सब बहाना हो। उहाँले एउटा प्रोग्राममा के भन्यो भने मैले जतिले मलाई सोध्न आए पत्रकारहरूले, मिडियाकर्मीहरूले, मैले सबलाई नाम बताइदिएँ भन्नुभएको थियो।
हो
उहाँहरूले पनि दिन सक्नु भएन अरे। मैले के भने भने ल मलाई भन्नुहोस्, म ल्याउँछु मोबाइल टिभीबाट भने मलाई भन्नु भएन।
ए
किनभने त्यसले गर्दाखेरि के असर पऱ्यो भने होइन हिरोइन जति सबलाई असर पऱ्यो क्या। कुन चाहिँ त्यो बिजनेसम्यान, विवाहित बिजनेसम्यान भनेको छ, चर्चित बिजनेसम्यान, अब बिजनेसम्यान पनि को कौतूहलता भयो।
त्यो त धेरै छन् फेरि हिरोइनहरू।
अब हिरोइनहरू यहाँ यत्रो छ, अब त्यो अर्काको लोग्नी ताग्नी बोका कालो बोका पूजा गर्न जाने हिरोइन को हो त? यहाँले त सब शङ्काको घेरामा छ नि त। हाम्रो फिल्म लाइनको बेइज्जत हो क्या त्यो भने।
हो हो हो
अनि यतिको एउटा के अरे संस्कृतमा त्यत्रो पढाए मान्छे, खै के भन्छ नि त्यो कता के अरे आश्रम टाइपमा बसेर पढाए मान्छे, यत्रो अनुभवी मान्छे, त्यस्तो गर्नुहुन्न नि त।
हो
अनि अर्को रिस उठाए चाहिँ मलाई टिकटकमा म लाइभ आउँदा सबभन्दा पहिला भिखारी नम्बर 1 भन्ने मान्छे भनेको, उहाँले भनेपछि मैले छोडिदिएँ।
हाँसो लाग्यो त यार, कसैलाई बाँकी नराख्ने भन्न चाहिँ।
तर उहाँले होइन अरूले भन्या भएर मात्रै, भन्या भरमा मात्रै उहाँले भन्नुभयो क्या। किनभने जयकिशन मात्र टिकटक लाइभमा होइन नि त, त्योभन्दा अगाडि दुर्गेश थियो, पल शाह आउँथ्यो लाइभमा, होइन सबै आउँथ्यो त होइन।
होइन, प्राय ए आइरहेको हुन्छ नि पार्टनर। हो
अझ मैले त म आएपछि त लाइभबाट पनि पैसा कमाउँछ भन्ने चर्चित भयो पुण्य गौतम र म आएपछि धेरै रोजगारी पामा हाम्रो पनि केही योगदान त छ नि त अहिले होइन।
हो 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 छ छ, अलिअलि छ, त्यो कुरा मान्नुपर्छ।
अनि उहाँले मलाई भिखारी नम्बर 1 भन्नुभयो। उहाँले एउटा चिज के भन्नु भएन भने होइन, एउटा फेर किन हुनु भएन, टिकटकबाट आएको त्यत्रो करोडौँ रुपियाँ मैले अनाथ आश्रम बनाएर वृद्धाश्रम बनाएर मैले सिधाएको थिएँ नि त।
हो हो हो
त्यो चिज उहाँलाई थाहा थियो, फेरि भन्नु भएन। सेकेन्ड लकडाउनमा, फर्स्ट लकडाउनमा त कोही माइकालाल बाहिर निस्केको थिएन, मै मात्र हुँ। गङ्गोबुङमा 4वटा होटल रिजर्भ गरेर 227जना मान्छेलाई 47 दिन पालेँ मैले, होटल भाडा पनि मैले तिरेँ।
दामी यार, दामी, यो त दामी यार दाइ,
अनि त्यही बेला त मेरो घर गएको त, हेर्दा 47 दिन कति लाख गयो सोच न त्यहाँ।
गइहाल्छ
217जनाले हरेक दिन बिहान दिउँसो बेलुका माछा के अरे मासु भात खाजा चिया उ गर्दाखेरि।
सब खाऊ।
सेकेन्ड लकडाउनमा अलिकति मन नपरेको कुरा भन्छु, सेकेन्ड लकडाउनमा पनि सबैभन्दा बढी सहयोग गर्ने कलाकार मै थिएँ कि, त्यो पनि आफ्नै खल्तीबाट चाहिँ। अरूले पनि गरे तर अरूले होइन, देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाएर कति करोड उठ्यो कति अरब उठ्यो कसैलाई थाहा छैन, हिसाब थाहा छैन, त्यहाँबाट लगेर अलिअलि 2-4 बोरा चामल बाँडे ऊ गरे।
हो
तर मैले त 29 जिल्लामा पुगेर 1200वटा चान्चुन भिडियो रहेछ।
ए
म आफ्नै पैसाले, जयकिशनले घर किन बेच्यो जग्गा किन बेच्यो भन्छ नि, त्यो बेला बेचेको हो कि मैले।
त
अनि अर्को प्रकाश सुवेदीले नि त्यो बेलामा रजतपट कोसेली भनेर देश विदेशमा बस्ने नेपालीहरूसँग चन्दा उठाएर बाँडेको थियो
ए मैले पनि 50,000 सहयोग गरे हो रजतपटमा गएर बानेश्वरमा।
तिमीले। हो, अब उनीहरू चाहिँ आफै होइन, देश विदेशमा बसेका मान्छेहरू चन्दा उठाउने कति अरब उठ्यो थाहा छैन, त्यहाँ अरबौँ उठेछ मलाई थाहा छ क्या।
हो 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 हो
अनि त्यो बेलामा पनि प्रकाश दाइले मलाई होइन, मैले नि त्यो सहयोग गरेर भिडियोहरू आइरहेको हुन्थ्यो, जय भाइ फलानु ठाउँमा म जान भ्याइनँ गइदिनुहुन्छ केही सहयोग लगाएर भनेर मलाई चितवन पठाएको छ एक ठाउँमा, मलाई लमजुङको खै के भन्ने ठाउँमा त्यहाँ पठाएको छ।
हो
उनीहरू चन्दा उठाउने अनि उनीहरूले भनेको ठाउँमा म आफै गइदिइरहेको छु फेरि आफ्नो पैसाले। कोही छ कसैले आएर भनोस् न मलाई, मैले 1 रुपियाँ मात्र जयकिशनलाई दिएको थिएँ भनेर।
हो हो
घर जग्गा बन्दगी राखेको थिएँ, पछि तिर्न सकिनँ, पछि मैले सबै बेचेर ल भनेर म कोठामा पुगेँ यार।
ओके ल,
सहयोग गर्दा म कोठामा पुगेँ, त्यो कुरा ल्यायो रजतपटमा। अनि पछि लास्टमा होइन, हुन त पल्सालाई ठिक छ राम्रै हो होइन, अनि दिने बेला पल्सालाई रियल हिरो भनेर थियो कि
त्यो त दिएको त दामी हो।
दामी हो त, मलाई चाहिँ किन नदिए त, मलाई चाहिँ भन्नु पर्दैन। सहयोग गरेर त मैले पल्साले जस्तै उहाँ पलले के गर्यो, हाम्रो प्राविधिक सङ्घलाई चामलहरू बाँड्यो नि त, त्यही प्राविधिक सङ्घमा मैले पनि बाँडायो नि त।
हो हो
अब त्यसमा प्लस तामाङ चलचित्र सङ्घका कलाकारहरूले मैले बाँडायो।
ए
अनि म्युजिक भिडियोको कलाकार जो कोठामा अल्पत्र परिरहेको हुन्थ्यो नि त्यहाँ पनि मैले बाँडायो।
भनेपछि तपाईँलाई असन्तुष्टका प्रश्नहरू धेरै रहेछन् उहाँसँग।
अनि त्यसपछि 29 जिल्लामा पुग्ने जयकिशन बस्नेत नै हो। काठमाडौँको कुनै अनाथ आश्रम बाँकी छैन म गएको नगएको थिएँ, कुनै वृद्धाश्रम छैन।
सब भ्याइसक्नु, सब भ्याइदिनु।
त्यो चिज प्रकाश दाईलाई पनि थाहा थियो, तर उसले त्यो चिज कहिले पनि ल्याएन।
दामी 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 दामी। हो हो
तर टिकटकमा 1-2 महिना के लाइभ आएको थियो, भिखारी नम्बर 1 भनेर उ गर्यो।
गाह्रो छ,
अहिले टिकटक लाइभ बसेर महिनामा करोडौँ कमाउने मान्छे छन्, उनीहरूलाई किन भन्दैन?
त्यही त।
टिकटक सरकारले एकचोटि बन्द गर्यो, मन्त्रीहरूलाई भेटेर, नेताहरूलाई भेटेर, प्रधानमन्त्रीलाई समेत भेट्न गएको म टिकटक लाइभ खोल्नु पऱ्यो भनेर।
हो हो
मैले टिकटकका अहिलेका चर्चित चर्चित टप टप पैसा कमाउनेहरूलाई फोन गरी गरी बोलाउँदा नआएको।
ल ओके, अब हामी अर्को फोटो देखाउँ त ल।
मैले को छाने यसमा?
यसमा दुईजनामा तपाईँले प्रकाश सुवेदी छानिसक्नु भएको
मैले प्रकाश सुवेदी छान्थेँ। ऋषि धमलालाई पनि सेल्युट छ, उहाँ जतिको रमाइलो मान्छे, राजनीति क्षेत्रको चाहिँ महापत्रकार उहाँ हो। फेरि उहाँ मलाई एकदमै मनपर्ने मान्छे, फेरि बेला बेला खुसिनुहुन्छ त्यो,
छ। ओके ल, अब हामी तपाईँले धेरै नहसाउनु दाजु मलाई। ओके, अब अर्को फोटो देखाउँ ल हाम्रो।
आज भडास निकाल्नु पाइरहेको छ।
ओके ल,
यहाँ त तिनजना आयो त, राजेन्द्र खड्की, जयकिशन बस्नेत, शोभित बस्नेत।
यहाँ यसमा छान्नुपर्ने चाहिँ तपाईँले दुईजना भयो, तपाईँसँगैको फोटो राखेको हो यो।
ए राजेन्द्र खड्की, शोभित बस्नेत भनेर त्यो त 100% शोभित बस्नेत भनिहाल्छु नि।
अब अफकोर्स आफ्नो दाइ हो होइन।
हामीलाई फिल्म लाइनको टेक्निसियनहरूमा को मनपर्छ भनेर सोध्यो भने म राजेन्द्र खड्की भन्छु।
ओके ल,
फेरि
मैले चाहिँ के हिसाबले सोद्धा चाहिँ दुवैजना डाइरेक्टर होइन, दुवैजना एउटा रायन दादा हुनुहुन्छ फाइट डाइरेक्टर
तिमीले राजेन्द्र खड्की राखेपछि अर्को फाइट डाइरेक्टर राख्नु पर्थ्यो।
होइन, मैले फाइटर राख्न खोजेको थिएँ होइन, तर पनि जे होला होला म सोभे दाइले पनि राख्छु भनेर जय दाइले रायन खड्कीले चाहिँ छान्नुहुन्छ कि भनेर राख्दा यसो त्यत्तिकै त्यही।
म सिधै शोभित दाई छान्छु त्यो। शोभित दाई भएन धेरैको, मेरो मात्र धेरैको गुरु हो क्या।
हो हो हो
थानकोटमा अहिले जति पनि कलाकार छन् नि उहाँकै पछि पछि आयो दिपक राजगिरी, कम छ थानकोटको कलाकार आर्यन सिगदेल, दिनेश राउत,
आर्यन दादा पनि दामी हो। हो हो हो
धेरै छ त्यहाँ।
ल अब हो, ल अर्को फोटो देखाउँ है त।
दमन रूपाखेती, थानकोटका कलाकार कम छन्।
ल दुवैजना अब चर्चित नायिका नै हुनुहुन्छ।
पूजा शर्मा, आँचल शर्मा,
ल दुइटै शर्मा। अब दुईजनामा एकजना छान।
चिनी अब छान्नु पऱ्यो होइन। पूजा शर्मा भन्छु, मेरो बहिनी हो, सोभिताले टिका लाउँछ। तर मलाई एकदम अब यहाँ धर्म सङ्कट होइन क्या अलिकति भनिदिनु, आँचल शर्मा पनि मलाई एकदम मनपर्ने मान्छे हो। तर यहाँ दुईजना कम्पेयर गरेर भन्दा चाहिँ म पूजा शर्मा भन्ने।
पूजासँग चाहिँ अलिक बढी नजिक छु, पारिवारिक सम्बन्ध छ।
तर आँचल शर्मा नि एकदम मनपर्छ। हेर त यहाँ फिगर हेर न, तिम्रो फिगर कोका कोला, मलाई एकदम मनपर्छ।
ल ओके, भन।
मलाई उहाँ मनपर्ने किन थाहा छ? मेरो एकजना गर्लफ्रेन्ड र उहाँको अनुहार एउटै।
ए फेस मिल्दो मिल्दो।
उहाँको त्यो पहिला शत्रु गतिको एउटा गीत आएको थियो नि, रूपै मोहनी नारायण रूपै मोहनी। मेरो नजिक नजिकका साथीहरूले पनि त्यही मेरो गर्लफ्रेन्ड भन्ने ठानिरहेको थियो कि।
ए
उहाँको नाइ नभन्नु ल आउँदा नि ए झन्डैले नाम फुस्क्यो यार। जस्तै मान्यो होइन मेरो साथीहरू के ओ चाहिँ तेरो ऊ त फिल्म खेलेछ नि, कुन फिल्म भने होइन, नाइ नभन्नु ल भन्यो, नाइ नभन्नु ल भन्यो है।
फुस्काउनु। दाइ नाम भन्नु न यार, म एक्साइटेड छु क्या।
अनि त्यसपछि मैले हेरेँ, यसो हेरेर म आफै झस्काएँ के, एउटा होइन हाइट, अनुहार, बोली सबै A to Z भने।
कहाँबाट भयो फिल्म? फिगर गाह्रो छ।
तर पूजाको ठाउँमा अरू जो कोही राख्यो भने म आँचललाई छान्थेँ। फेरि
ल ठिक छ।
चाँडै बिहा गर्नुभयो, त्यही झोर भयो।
ल ओके
उहाँको धेरै फ्यानहरूको मन कटक्क काटिएछ।
ओके ल ल
समीर भट्ट, पल शाह छान्नुपर्ने।
हजुर
पल शाह म
थोरै व्याख्या गरौँ।
पल ऊभन्दा सिनियर पनि हो होइन।
हो हो त्यो त
अब यो छान्दाखेरि मलाई गाली आउँछ यहाँ फेरि साइबर सेना खनिन्छन्, किनभने म मनको कुरा भन्ने मान्छे हो होइन। समीर अबको भविष्यको होइन, फेरि कडा मान्छे हो फेरि अब, किनभने उसको हाइट, उसको जिउ सिउ होइन, सबै उसको भोइस अरू।
लामो रेसको घोडा भन्दा रहेछ। हो हो
तर तिमीले पल शाहसँग राख्यो नि त, पल शाह त सिधा भन्नुपर्दा मेरो मुटुको टुक्रा होला।
हो त्यो त
उसको लागि धेरैजनासँग मैले हान्न हान फाइटमा त काट्टा काट परेको छ नि।
तपाईँलाई पनि थाहा छ त, मैले कति सपोर्ट गराएको छु, मेरो पनि झगडा पऱ्यो कतिजनासँग, फाइटहरू पऱ्यो होइन।
हो त,
कति साथीहरूले मलाई गलतै पनि सोच्यो नि त होइन, यस्तो उस्तो भनेर।
पल शाह एकदम भाग्यमानी मान्छे होइन, धेरै उसलाई सपोर्टर पायो कि। म चाहिँ एकदम अभागी मान्छे हो कि, मलाई पर्दा कसैले के बोल्दैन फेरि। त्यो जानुको त्यो सिभिल हस्पिटल काण्ड छ नि, त्यसलाई एक्लै म त्यो बोल्दा बोल्दै होइन मिडियामा कराउँदा कराउँदै फेन्ट हुन्थ्यो कि त्यो बेलामा। यहाँका त्यो अभियन्ता भन्ने समाजसेवी भनाउँदाहरू होइन, कोही चुइक्क नबोले कि। अनि अहिले तिमीले रवि लामिछानेको फोटो देखाएको थियौ नि, मलाई त्यो बेला नि पछि मैले थाहा पाएँ कि जानुहरू होइन, रवि लामिछानेको त्यो बेला नेता थिएन, प्रोग्राम चलाउँथ्यो नि सिधा कुरा जनतासँग, रोएर खुट्टा समारेछ त्यो यो हालिदियो यो हाम्रो बारेमा भनेर।
सिधा कुरा जनतासँग। ए
हस्पिटलले पैसा पेलाएको थियो होला त्यो हाम्रो त्यो चितवनमा त्यो झुन्डेर मर्ने के थियो नि, शालिग्राम हो, उसले भन्थ्यो नि त मर्नुभन्दा अगाडिमा सानसानोलाई फ्ल्यास गरेर जस्तो गर्ने, फलोअप गर्छु भन्ने, पैसा खाने मोटाउने यिनीहरूको ग्याङ त्यस्तो भन्थ्यो नि, त्यही लाग्यो त्यो बेला।
शालिग्राम पुडा सैनी।
किनभने सिभिल हस्पिटल त्यो केस पर्दाखेरि होइन, म तिनकुने चौकीमा रिपोर्ट हाल्न जाँदाखेरि होइन, मिडियाको मान्छेहरूलाई थुन्यो, क्यामेरासहित थुन्थ्यो।
ए ए
तर त्यो सिभिल हस्पिटलको त्यो नर्स डक्टरलाई कसैले ल्याएन, त्यहाँको के भन्छ नि त्यो म्यानेजमेन्ट कसैलाई बोलाउने हिम्मत गरेन।
ले
त्यो बेला मेरो लागि बोल्ने कोही पनि थिएन। त्यसपछि मैले के सोचेँ भने होइन, यदि मलाई जस्तै कसैलाई अप्ठ्यारो पऱ्यो भने होइन, म चाहिँ ज्यान दिएर लाग्छु भनेर मैले मनमा ल्याएको थिएँ। जब पल्सालाई पऱ्यो साँच्ची नै ज्यान दिएरै लाग्यो क्या, तन मन धन नै दिएर लाग्यो। उसलाई मात्र होइन, सन्दीप लामिछानेले नै गरे।
सन्दीप लामिछाने हामीले कति गऱ्यौँ,
पल्सा मलाई मनपर्छ एकदम हो नि।
कति बोलियो दाइ भन्नु न। पहिला सन्दीप लामिछानेलाई कति कति सपोर्ट गरियो हामीले।
तर सन्दीप लामिछाने यस्तो मान्छे कि होइन, एकचोटि फोन गरेर thank you पनि भनेन। सन्दीप लामिछानेकोले गर्दाखेरि मेरो अहिलेसम्म दुश्मनी छ।
छ
गौशालाको त्यो के माइती नेपाल घेर्न गएको कसले
हामी पनि गएको थियौँ, तपाईँ हामी सबै गएको थियौँ।
नेतृत्व मैले गरेँ।
हो म पनि थिएँ त्यहाँ।
त्यो चिजले गर्दाखेरि होइन, त्यो बेलामा ठाउँ ठाउँको गुन्डाहरू त्यहाँ बोलाइएको थियो। पुलिस कतिवटा भेन्थ्यो याद छ, चोक चोकमा भेन्थ्यो, त्यही पनि लजाउँ भनेर हिँड्दै हो नि त म।
ए गाडी त गाडी थियो नि। ओहो
अनि ठाउँ ठाउँबाट गुन्डाहरू पनि त्यहाँ बोलाइएको थियो। तर पहिलाको म पनि लफाडिया मान्छे, प्रायः जसो मेरा साथीभाइ परेर रहेछन् कि, त्यो भएको कारणले जोग्या, नत्र त्यो बेला मलाई के गर्थ्यो थाहा छैन।
ओहो ए
तर सन्दीप लामिछाने पनि खै के हो के हो, रवि लामिछाने भन्दा पनि जोर लाग्यो मलाई।
अब दादा यो चाहिँ तपाईँले एउटा पोस्टर बलिदान पनि देखिरहनु भएको छ है?
होइन, समीर त समीरसँग राख्दाखेरि अरू उसकै बराबरकोमा राख्नुपर्छ क्या। पल र ऊ राखेपछि त मैले पल भनिहाल्छु।
होइन, मैले चाहिँ के
पल राखेपछि के अनमोल राख्नु पर्थ्यो कि प्रदीप राख्नु पर्थ्यो?
होइन, मैले अब अनमोल प्रदीप पनि राख्न सक्थेँ, मैले योभन्दा अगाडि पनि धेरैचोटि राखिसकेको हो क्या।
ए
त्यो भएर चाहिँ अब जस्ट दादालाई यसो घुमाइदिउँ न।
किन पल शाह अब धेरै भइसक्यो, झन्डै 2 दशक भइसक्यो यार ऊ फिल्म लाइनमा।
होइन, अब दोस्रो फिल्म आउँदो रहेछ बलिदान, फुलपाती दसैँमा।
ऊ त भर्खर अब दोस्रो फिल्म आउँदैछ। उसलाई अहिले यहाँ अहिले यस्तो अप्ठ्यारो पारिदिइरहेको छ होइन।
अँ
मैले भने पनि थिएँ धेरैचोटि होइन, यिनीहरूले मानेनन्।
अँ अँ
एक्सन किङ भनेर राख्थ्यो, अनि के अरे के पुरुष, युग पुरुष भनेर भन्थ्यो।
ए ए अँ त्यो दर्शकहरूले भने हुन् अहिले।
अहिले जताततै गाली खाइरहेछ, दर्शकहरूले गाली गरिरहेछ भने।
ए अहिले दर्शकहरूले अब
अस्तिको टिजरमा एक्सन किङ भनेर हालेछ।
ए ए ए
जस्तै एक्सन किङ भनेर त शिवश्रेष्ठलाई भनिन्छ नि त, अथवा निखिल उप्रेतीलाई भनिन्छ नि त, अथवा उसकै बाउ विराटलाई भनिन्छ नि त।
विराज भट्ट। अँ
अनि जस्तै यो राजेश हमाल महानायक होइन, भुवन केसी महानायक हो भने जस्तो भइरहेको छ। पहिला इन्टरभ्यू मार्फत पनि भनेको थिएँ, धेरै ठाउँमा भन्दै पनि थिएँ होइन, यो गर्नुहुन्न, युग पुरुष भने युगको पुरुष हो नि त।
अँ अह
अनि अहिले भन्नुहुन्न फेरि। अनि एक्सन किङ भन्दाखेरि जस्तै निखिलजीको फ्यानहरू रिसाउँछ, शिवदाईको फ्यान रिसाउँछ,
एक्सन किङ भन्दा एक्सन किङ त निखिल हो नि, एक्सन किङ त विराज हो नि भन्छ नि, यसरी यस्तो बाजिन्छ कुरा।
विराट त उसकै बाउ हो ल, त्यहाँ ऊ के नभन्ला, तर निखिलका फ्यानहरू, शिवदाईका फ्यानहरू, राजेश हमाल दाईका फ्यानहरू त रिसाउँछ नि त, भने मान्दैनन्। अहिले त्यही भएर गाली खाइरहेछ।
यसपालि के छ तपाईँलाई के लाग्छ, बलिदानले देश फाड्ला असोज फुलपाती दसैँ कहिले लागेको छ फुलपाती?
फाड्नुपर्छ, फाड्नुपर्छ। किनभने अहिले मलाई के लाग्छ भने होइन, नेपाली फिल्ममा एक्सन फिल्म बनाउनु पऱ्यो भने हिरै छैन क्या।
अँ अँ अँ
समीर आएपछि होइन एउटा सम्भावना आएको छ, अब यसपछि को को आउँछ थाहा छैन होइन।
अँ
अब अहिलेको सिचुएसन हेर्ने हो भने एक्सन फिल्म एउटा म खतरा एक्सन फिल्म बनाउँछु भने मैले सुरु गर्न खोजेँ भने होइन, समीर बाहेक मसँग अप्सनै छैन।
अँ
राम्रो छ मान्छे।
तर म चाहिँ बलिदानलाई शुभकामना दिन्छु। यो चाहिँ फुलपाती दसैँ होइन, 29 सेप्टेम्बर अनि 2025 फुलपाती लागेको छ। तर मलाई लाग्छ म हेर्न चाहिँ एक्साइटेड छु होइन, शुभकामना दिन चाहन्छु, राम्रो होस्। सन्तोष सेन दादाले बनाएको फिल्मलाई चाहिँ म खत्रै सपोर्ट गर्छु। यस
फुलपातीमा योपालि दसैँ रमाइलो हुनेवाला छ दर्शकवृन्द। बलिदान पनि आउँदैछ, हाम्रो हरिबहादुरको जुत्ता पनि आउँदैछ, माइती घर पनि आउँदैछ।
बलिदानले गर्दा अँ अँ छैन छैन
सबले दसैँमा छानी छानी हेर्ने हो। पार्टीमा नि यो खाउँ कि ऊ खाउँ भन्दा मजा आउँछ नि त।
म चाहिँ सबैभन्दा पहिला गर्दा बलिदान हेर्छु है।
म त तिनटै हेर्छु।
म त बलिदान हेर्छु, त्यसपछि पालेछु।
ए अर्को त्योभन्दा अगाडि ऊ पनि आउँदैछ, जारी टू, त्यो पनि हेर्छु।
ए ए
म त फेरि नेपाली फिल्महरू हलमा गएर टिकट काटेर हेर्ने मान्छे हो कि।
हो
मैले मोहर पनि अस्ति ग्रुपै लिएर गएर कालीमाटीको हलमा पुरा ग्याङै गरेर हेरेँ मैले।
हो हो।
हुन त मोहरमा बोला पनि थिएन है मलाई, फेरि भएको कुरा त भन्नु पऱ्यो नि। फेरि मैले प्रचार मात्र 3-4 महिनादेखि गरिदिएँ। मलाई एक सो हेर्न आइज पनि मलाई मोहरका निर्माता निर्देशकले भनेन।
तर गएर हेऱ्यो, राम्रो लाग्यो फिल्म।
फिल्म त हेर्छु म, बोलाए पनि नबोलाए पनि। मैले आजकल तिमीले टिकटक लाइभमा हुनुहुन्छ नि दाइ 15-20 दिनदेखि भनेको थिएँ नि सुरुमा, एउटा कारण टिकटक लाइभमा आउनुको कारण त्यो पनि हो कि म फिल्म लाइन भनेर मैले धेरै खर्च गरिसकेँ कि फोकटमा के।
हो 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 गर्नुभयो त्यो हामीले देखिरहेको छौँ।
20औँजना मिडिया बोलायो, त्यहाँ अफिस भाडा नि मैले तिर्नुपर्ने।
कतिले त जहिले टिकटकबाट पैसा कमाएर घर बनायो नि भने क्या, यसमा के छ तपाईँको भनाइ?
मैले घर बनाएँ अहिले भर्खर टिकटक लाइभ नआएको 3 वर्ष भइसक्यो, कसरी बनाउनु?
त्यही भने मान्छेले त्यो किन भन्छन् क्या,
त्यही माथि टिकटकबाट कति नै मैले कति नै गिफ्ट पाउँछु म।
जति कमाएँ त्यही पनि अब सोसल काम गरिदिएँ
सोसल काम गर्छु त्यही पनि कति नै आउँछ र मलाई भने होइन।
त्यही भने।
अब मेरो घरको हिसाब गर्ने हो भने त्यो विभिन्न मिडियामा आइसकेको छ।
हो हो
जग्गाको समेत हिसाब गर्ने नि यहाँ 20 करोड नाग्छ। त्यो त अहिले मैले जुन घर बनाएको छु त्यो रविचन्द ठकुरीले बनायो भने चाहिँ आफ्नो ठाउँमा छ टिकटकबाट, अस्मिताले बनायो भने आफ्नो ठाउँमा छ। मैले टिकटक 3 वर्षमा 2 हप्ता आउने मान्छेले कसरी बनाउने? त्यो मेरो दुश्मनहरूले बनायो कि।
दुश्मनहरूले जे पनि भन्छन् है। ओके, अब दादालाई दादाको नजरमा चाहिँ जस्तै तपाईँको बुझाइमा होइन,
जसले टिकटकबाट घर बनाइरहेछ उसलाई चाहिँ भन्दैनन् फेरि, जसले टिकटकबाट गाडी किनिरहेछ कसले भन्दैन। म टिकटकमा त्यो सुरुमा 19-20मा आउँदाखेरि यो के अरे टोयोटा ल्यान्ड क्रुजर पनि किन्न सक्दिनँ टिकटकै पैसाले। त्यति पैसा आयो नि त मलाई। नम्बर 1मै म थियो होला पैसा कमाउनेमा, 2मा पुण्य गौतमजी थियो होला।
त्यो पनि हो।
तर मैले न त्यो बेला घर बनाएँ न मैले गाडी किनेँ। फेरि अहिलेको गाडी के भन्ला, त्यो मैले 2013मा किनेको गाडी हो फेरि त्यो होइन।
ए
अनि के अरे जति पैसा आयो मैले अनाथ आश्रम बनाइदिएँ, वृद्धाश्रम बनाइदिएँ, त्यही हो।
हो हो। दादा, अब हाम्रो यो कार्यक्रमको अन्तिम सेगमेन्ट भनेको चाहिँ अब चाहिँ यो कपमा चाहिँ यहाँ 10-12वटा अथवा 10वटा कतिवटा हुन्छ, अब हाम्रो टेक्निकल साथीहरूले बनाउनु भएको छ प्रश्न छ।
अब यसरी तपाईँलाई यो मैले यसरी हल्लाएँ, अब तपाईँले टक्क यहाँबाट प्रश्न निकाल्ने।
तिमीले हल्लाएर झार्छौ हो
होइन, म अब त्यही त प्रश्न हल्लाएरै हो होइन।
प्रश्न भने? हो त्यही त।
अब टक्क निकाल्ने प्रश्न पढ्ने, यहाँबाट निकाल्ने टक्क पढ्ने आइन्छ दिइहाल्यो।
ए यहीँबाट निकाल्ने?
ल अब हजुर ल ल निकाल्नु, ल यहाँबाट निकाल्नु, ल तपाईँ आफै क्षमता निकाल्नु भयो, टक्क पढ्ने, ल पढ्ने, त्यो खोलेर पढ्ने, ल पढाउँ ट्याक्क लाएर आइन्छ प्याट्ट दिइहाल्यो।
ए म त तिमीले हल्लाएर यहाँ झार्ने होला, अनि यहाँ माइकले रोक्यो नि त। अब यो लिएँ मैले के गर्ने? तपाईँले फिल्म खेल्दा पहिलो पारिश्रमिक कति पाउनु भएको थियो?
ओके ल,
मैले पहिलो फिल्म खेल्दाखेरि पारिश्रमिक पाएको थिइनँ, पारिश्रमिक दिएको थिएँ।
ए उल्टो दिनुभयो
कारण किनभने मेरो पहिलो फिल्म अहिले मैले भनिहालेँ मनको प्रड्युसर म आफै थिएँ, लेखक पनि मै थिएँ, प्रड्युसर पनि मै थिएँ।
मन हो। ए त्यो आफैले पारिश्रमिक उल्टो दिएँ,
अब पहिलो पारिश्रमिक अब हुन त पहिलो फिल्म जुनमा लिए पनि भन्दा नि भइहाल्छ नि होइन।
भइहाल्छ, हुन्छ।
अब त्यो यहाँ चाहिँ पहिलो फिल्म बनायो भएर के मैले पहिलोचोटि पारिश्रमिक पाएको फिल्म भनेको बाहिरको फिल्म हो।
हो हो हो, निखिल दाईमा कति पाउनुभयो त?
त्यो फिल्मको नाम हो निखिल दाई। निखिल दाईमा त्यो बेलाको मेरो विचारमा 25,000 जस्तो लाग्छ।
आज खुलाइदिउँ, त्यो बेला 25,000 त 25 लाख जस्तै हुन्थ्यो भ्यालु। ओके ल अर्को निकाल्नु, ल ए अब अर्को निकाल्नु, ल निकाल, टक्क निकाल्ने पढ्ने, ल ल टक्क पढ्ने फ्याट्ट एन्सर दिइहाल्ने।
25,000ले धेरै नै चिज आउँथ्यो। निकालिरहने दुइटा पो आयो। तपाईँलाई कुन हिरोइनसँग किस सिन गर्न मन छ?
ल
मलाई कुनै पनि हिरोइनसँग पर्दामा चाहिँ गर्न मन छैन।
पर्दा होइन, पर्दा बाहिर।
पर्दा बाहिर त सबैसँग मन छ होइन। र मेरो अहिलेसम्मको फिल्मी करियरमा होइन मेरो लगभग 200 क्रस फिल्म छ। मैले आजसम्म कुनै पनि हिरोइनलाई किस गरेको थिइनँ होइन। एउटै फिल्ममा मलाई गर्न लाग्यो, त्यही नै हालसालको फिल्म लक्ष्मी पूजामा। त्यही चिज अहिले टिकटकमा भाइरल बनाइदिएर हैरान छन्।
भनेपछि पर्दा पछाडि हो भने चाहिँ तपाईँ जहिले रेडी हो।
पर्दा पछाडि त
ल राख, ल अर्को निकाल्नु त, ल ल दामी, ल
पर्दामा चाहिँ मलाई मन लाग्दैन साँच्ची नै। तपाईँको महिला सेलिब्रेटी क्रस को हो?
ल
मेरो चेन्ज भइरहन्छ।
ल अब अहिले चाहिँ को उठाएको भन्दा चेन्ज भएर के कुन भयो?
अहिले ओसिन सिटौला।
ए हो दाइ यार सुन्दरीहरू त तपाईँले कसैले पनि अघि नरानी दाइ।
मैले अहिले तिमीले फोटो देखाए नम्रता पनि मेरो भयङ्कर क्रस हो।
ओके ल अर्को अर्को ल
मेरो चेन्ज भइरहन्छ। यो सबै खोल्नु पर्ने रहेछ, गोला प्रथा गर्नै नपर्ने रहेछ।
होइन यो त खोल्ने यो त होइन नि त, यो त गेमको सेगमेन्ट हो।
म त एउटा मात्र हो कि रमाइलो रहेछ। फिल्ममा हिरोइनसँग बेड सिन गर्नुभएको छ भनेर सोधे हो।
यस
त्यही एउटै फिल्म हो लक्ष्मी पूजा।
त्यही सेट सिन।
त्यही मैले नत्र अहिलेसम्म गरेको छैन।
ए
ए त होइन, मैले भिलेन खेल्दाखेरि धेरैको रेप चाहिँ गरेको छु।
तपाईँले सोभिताले पनि धेरै रेप गर्नुभएको छ फिल्ममा।
मैले हिरोभन्दा बढी भिलेन खेलेको छु।
ए
100वटाभन्दा बढी फिल्म चाहिँ भिलेन खेलेको छु।
भिलेनमा सोभिताले चाहिँ रेप गर्न मजा आउँछ भन्नुभएको थियो क्या भिलेनमा।
रेप गर्न होइन गाह्रो हुन्छ नि भन्ने मात्र हो, त फिल्ममा त्यो साँच्चीकै रेप गर्ने भए पो अलिकति लडायो कट भनेर हुन्छ, फेरि अर्को त्यो
होइन बिचमा रेप गर्दा गर्दै
बेड सिन चाहिँ होइन। त्यो लक्ष्मी पूजा नि मैले किन गरेँ भने होइन, अलिकति यसमा भनिदिइहाल्छु, रमाइलो छ यो कुरो है।
ल निकाल्नु ल।
लक्ष्मी पूजाको डाइरेक्टर हाम्रो समीर मिया, नेपालको नम्बर 1 VFX artist, उही थियो डाइरेक्टर।
ए ए ओहो
अनि हिरोइनसँग मेरो बेड सिन गर्नुपर्छ भने फेरि किस पनि त्यो टङ किस मात्र होइन क्या, जिब्रे ल्याप ल्याप साट भन्छ है, फक म गर्दिनँ भने मैले होइन।
ए त्यो त भन्नै मिल्दैन नि त, किन भन्नु?
अनि मैले अनि समीर के भन्छ थाहा छ, तपाईँले दाइ तपाईँले नगरे पनि म बनाइदिइहाल्छु भनेर भन्यो क्या।
ए अँ त्यसो अहिले त एआई छ।
उसले VFXबाट गर्नु सक्छ क्या। अहिले नेपाली हिरोको सिक्स प्याक बनाउने नै उयो हो क्या नेपालको प्रायः जसो हिरोहरूको।
ए
अनि त्यो फाइटर के के हान्न नसक्ने हिरोहरूको पनि होइन, जस्तै तिमी हिरो खेल्यौ तिम्रो किक जाँदैन, मैले हानिदिने हो त्यो किक, उसले अनि तिम्रो टाउको मलाई जोडिदिन्छ क्या, त्यस्तो तगडा मान्छे।
अँ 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 ए ल अर्को निकाल्नु।
अनि नगरे पनि उसले जोडिदिइहाल्छ, त्योभन्दा बरु गरिदिन्छु भनेर गरिदिएँ।
हो ल
रमाइलो पनि भयो एकछिन।
दामी, ल दामी निकाल्नु, ल दामी 10वटा जति प्रश्न छ नि त्यसलाई त्यहाँ एक्स्ट्रा राख्नु।
दुइटा एउटा यहाँ राखेँ।
ल
तपाईँको एक्सको लास्ट मेसेज के थियो?
ल
सम्झिनै पर्छ, एक्स पनि धेरै छन्।
एउटा भए पो याद हुन्छ तिमीलाई।
पछिल्लो एक्सको चाहिँ होइन, पछिल्लो एक्सको म्यासेज भन्दा नि प्रत्यक्ष भनेको थियो।
गुड बाई बेबी थियो कि क्या हो?
म एउटा धुलीखेलमा एउटा गीतको सुटिङ गर्न जान लाग्थेँ थिएँ, उमेर ढल्केको भन्ने होइन,
के भनेको थियो? अँ अँ अँ
अनि त्यहाँ के के भनेको थियो, यहाँ भन्नै मिल्दैन।
भन्दै ल ठिक छ, ओके, नमिल्यो भने ठिकै छ, यसलाई छोडिदिनु।
एउटा एक्सकोले चाहिँ मलाई फेसबुकबाट अहिले अनफ्रेन्ड गरेर चाहिँ त्यति हो।
ए त्यही थियो, ओके। ल अर्को प्रश्न त्यहीँ छ होइन त?
दिमागमा धेरै आएको थियो, भन्न मिलेन।
ठिक छ ल।
के तपाईँ भर्जिन हुनुहुन्छ? यो त मलाई सोध्नै नआउने प्रश्न हो।
त्यही सोध्न हुन्थ्यो नि, तर पनि राख्दैछन् यहाँ।
छैन, त्यो कसले छु भने कसले पत्याउँछ?
यो चाहिँ के थियो भने तपाईँलाई जस्तो रमाइलोको लागि मात्रै हालिदिएको क्या यो, तपाईँलाई त्यस्तो त्यो सोचेर होइन। अब यहाँ साथीहरूले गडबड गरिरहेछन्।
यो त यसो केटीहरू गेस्टलाई सोध्नुपर्छ। अहिलेको जमानामा भर्जिन खोज्नेहरू मूर्ख हुन्।
मूर्ख हो, म भागाले भनेको भेटेँ भयो। ल
तपाईँलाई कुरा कुन हिरोइनसँग काम गर्नु मन छ? पूजा शर्मा, आँचल शर्मा।
ल
अप्सन आँचल शर्मा, जुन मैले पाउँदैन।
आजकलसम्मसँग काम गर्न मन छ। न के त भोलि अफर फिल्ममा सँगै काम गर्न पाइन्छ?
पूजा शर्मा त गरिसकेँ नि मैले, बद्री बहादुर।
ए उहाँसँग त गर्नु, ओके ल। पछि आउन सर।
आँचल शर्मा भनिहालेँ, मेरो गर्लफ्रेन्डको ठ्याक्कै फेस यार, A to Z। अहिले म तिमीलाई फोटो देखाइदिन्छु, तिमी छक्क पर्छौ।
ल ल
हाम्रो डाक्टर उदिप भाग्यमानी यार।
ल पढ्नु।
तपाईँले खेलेको पहिलो चलचित्र कुन हो? अब एज अ हिरो भन्ने हो भने मन, 2058 साल। अनि पहिलोचोटि डायलग बोलेको फिल्म धरती, हाम्रो स्वर्गीय श्रीकृष्ण दाई हुनुहुन्थ्यो,
धरती, ए श्री श्रेष्ठ,
जलसा, त्यसमा मेरो खतरा गीत पनि थियो, ए मेरो मनको राजा मेरो हिरो भन्ने एउटा गीत थियो।
ओके।
अनि अब फर्स्ट क्यामेरा फेस गरेको चाहिँ सन्जोग भन्ने बाल कलाकार।
ए ल अर्को ल तिनवटा रहेछ होला।
राति निन्द्रामा छाडा बोल्नु भएको छ अरे? छ। म रातिमा निन्द्रामा हिँड्ने बानी पनि थियो, हिँड्ने बानी थियो पहिला।
ए बोल्नुहुन्छ? उठेर हिँडिदिने।
अब उठेर हिँड्ने हाम्रो अस्ति सोभित दाइ र मेरो इन्टरभ्यूमा पनि हामीले भनेको थियौँ होइन, त्यो उठेर हिँड्ने मात्रै नै स्कुल पनि जान्थेँ म, लुगा सुगा लगाएर किताब सिताब मिलाएर ब्यागमा हालेर राति नै हिँड्थेँ।
राति नै? ए
अहिलेको जस्तो काठमाडौँको बिजी ट्राफिक हुने भए त म मरिसक्थेँ।
मरि हो त्यो हो।
बाटोमा कतिचोटि गएँ गएँ। एउटा रमाइलो किस्सा सुनाइदिइहाल्छु। मैले सजनको प्रोग्राममा भनेको थिएँ, त्यो काटाएर रहेछ क्या, तिम्रो प्रोग्रामको हाइलाइट हुन्छ यो।
ए ओके।
राजा साहेब भन्ने एउटा फिल्म बन्दै थियो, त्यो अहिले सुटिङ सुरु भएन। अनि हार्दिक होटल छ नि यो बागबजारको, हार्दिक होटलमा त्यो स्क्रिप्ट लेख्ने भनेर मलाई बोलाएको थियो त्यहाँ। अनि शिवम अधिकारी, हाम्रो रमित ढुङ्गाना, म, अनि अब नायिकाको नाम नभनौँ, मोडल सोडल कोही भनौँ न, अनि हामी सबै त्यहाँ थियौँ। अनि त्यो अलि भयो लगभग 4-5 वर्षै भइसक्यो राजा साहेबको कुरा भएको, लकडाउनभन्दा नि अगाडि हो त्यो, लकडाउनभन्दा जस्ट अगाडि जस्तो लाग्छ मलाई। जस म जाँडखानी थिएँ त्यो बेला। अनि हार्दिक होटलमा सब लेखिरहेको थियो, हामी पनि दारू दिन थाल्यौँ। अनि सबै रमित मामा चाहिँ खानुहुन्न, उहाँ चाहिँ मासु एक कराई लिएर बस्नुभएको थियो।
ए साँच्चै रमित ढुङ्गाना तपाईँको मामा भन्ने सुने, यो रियल हो?
रियल हो, मेरो कान्छो मामा हो।
ए हो?
अनि रमित मामा नखाने रसिएपछि सबै म, हाम्रो शिवमजी, अरू पनि थुप्रै हुनुहुन्थ्यो, हाम्रो बिचल किराँती हुनुहुन्थ्यो डाइरेक्टर, हामी सबै गएर खाइरहेको थियौँ। अनि त्यसपछि म निस्किन लाग्थेँ घर, होइन आज यहीँ बस्ने भनेर भन्यो, ल बस्ने भनेर सबै बस्यो। अब आफ्नो आफ्नो रुम लियो होइन, लगभग 1-2 बजीतिर आफ्नो आफ्नो रुममा लागियो। म तेस्रो तल्लामा थियो मेरो रुम, म सुतेँ। भोलिपल्ट उठ्दाखेरि म अर्कै रुममा थिएँ।
राति निन्द्रामा उठेर गइदिया।
रियल कुरो यो। अनि होइन के भयो थाहा छ, हाइलाइट कुरो, ठ्याक्कै यसो उठेँ, आँखा खोलिन्छ नि त उठेपछि।
तपाईँ त मान्छे हरामी लाग्यो मलाई। हो
अनि म हार्दिक होटलमा जाँदाखेरि म बस्ने रुम भिन्दै छ कि, त्यसो त रुमको हरेक चिज मलाई थाहा छ नि त।
हो हो हो
अनि आँखा खोलेँ, म त अर्कै रुममा छु, छत के अरे माथि भिन्दै छ, यसो त हेरेँ उता पनि भिन्दै छ।
हो।
अनि त्यहाँबाट बाबा उठ्नुभयो भन्ने आवाज आयो कि केटीको।
ए ए केटी।
अनि यसो हेरेँ होइन, त्यही केटी। ल म यहाँ कहाँ आएँ, म मन परै भयो। अनि मैले त्यहाँ के पनि भनिनँ। पछि मैले रमित मामाहरू, सायद शिवमजीलाई पनि भने कि भनिनँ, रमित मामालाई भनेको थिएन, मामा म त हिजो राति त्यहाँ पुगेछु नि भनेर। भन्छ फेरि त्यो निन्द्रामा उठ्ने बानी लाग्यो क्या भनेर भन्यो क्या। त्यस्तोसम्म भएको छ मेरो, त्यसरी उठ्ने बानी छ।
कडा बानी छ दादालाई। ओके,
कुन दिन मेरो यसरी नै मेरो मृत्यु हुन्छ थाहा छैन।
थाहा छैन, थाहा छैन, यही तरिका हो नि त।
अलिकति अग्लै घरमा बसिरहेको झ्यालबाट हाम फाल्यो भने सिद्दैन।
के थाहा निन्द्रामा होइन, थाहा नै हुँदैन दादा।
अनि
रमाइलो पनि भयो त, रमाइलो गर्दा ज्यान पनि जान्छ सक्नु।
दुबईमा एउटा प्रोग्राममा गएको ह्यान्सी है, बक्स अफिस फिल्म एवार्डमा, त्यसमा मैले मन मनै मन परायो भन्ने फिल्मबाट एवार्ड पाएको थिएँ कि, एउटै फिल्मबाट दुईवटा एवार्ड पाएको।
ए ए ए
अनि दुबईमा त अग्लो अग्लो हुने नि त, म खै कति तला, कति 20औँ 22औँ तलामा थिएँ
हो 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 हो
म। त्यहाँ फेरि सबलाई सिङ्गल सिङ्गल रुम दिएको थियो।
हो हो।
म तल लबीमा आएर सोफामा सुतेँ।
ए
सुत्न त के सुत्न, टिभी हेरेर बसेर डर लाग्छ मलाई, त्यही भएर म एक्लै सुत्दिनँ कहिले पनि।
गाह्रो छ। ओके ल ल अर्को प्रश्न पढाउँ त।
यदि तपाईँलाई फिल्ममा रेप सिनको अफर आएमा गर्नुहुन्छ कि नै? किन नगर्नु, कामै हो होइन, गर्छु।
कामै हो, गर्नै पर्ने होइन।
पहिला पहिला धेरै गरेको छु,
फिल्ममा मात्र गर्छु, बाहिर चाहिँ गर्दिनँ।
बाहिर त गर्दैन, बाहिर गर्न पनि नपरोस्, त्यो दिन नआओस्।
छैन दामी ल। ओके
राजी खुसीमा हुने कुरो किन जबरजस्ती गर्नु।
त्यो राजी खुसीमा चाहिँ हुन्छ त्यसो भए।
रक्सी खाएर गएर श्रीमती पिट्नु भएको छ,
भाउजूलाई कति क्विटमा जठाएर पहिला हो दररोज दुवैजनाको हान्ने हानेको नखाइकन नि रिस उठ्दाखेरि।
पहिला फाइट पर्थ्यो, त्यसले नि मलाई पिट्थ्यो, मैले त्यसलाई पिट्थेँ होइन। तर रक्सी खाएर चाहिँ छैन। पहिला पहिला सानो उमेर हुँदाखेरि त्यो बेला म रक्सी खान्न थिएँ नि, म बिचमा बिग्रिएको कि, बिचमा बिगार्थेँ, फाइट चाहिँ परेको थियो।
ए ए ए ए ल लास्ट, ओके लास्ट प्रश्न एउटा छ होला।
तपाईँले रक्सी खाएर बाटोमा सुत्नु भएको छ छैन? यो काम त त्यो हाम्रो कमेडी दरबारमा आउने म्याकुरीको मात्रै हो, माकुरो त्यो चाहिँ बाटोमा सुत्छ होइन। म चाहिँ अहिलेसम्म सुतेन। म रक्सी खाँदा नि ह्यान्डसेलले नि पहिला देखाएको छौ, म रक्सी खाएर त्यसो मात्दिनँ नि।
तपाईँलाई त्यस्तो मातिन्छ भन्नु
म कार्टुन कार्टुन बियर खाइदिरहेको हुन्थेँ, त्यही पनि मैले इन्टरभ्यू दिइरहेको हुन्थेँ, याद छ नि।
हो तपाईँ? हो थाहा छ क्या, थाहा।
मलाई रक्सी खासै लाग्दैन,
ओके ल, अब दादालाई यो गेमको सेगमेन्ट चाहिँ कस्तो लाग्यो त खास?
रमाइलो
ऐनाको फोटो देखाउने पनि राम्रो लाग्यो।
रमाइलो।
ओके अब दादालाई अब म दुई चारवटा केही क्वेसनहरू गर्छु कि दादाको विचारमा माया के जस्तो लाग्छ दादा?
माया जिन्दगीमा नभई नहुने चिज हो होइन, जुन मैले चाहिँ हतपत पाउँदैन।
ओहो
त्यस्तो म खै कि मेरो आफ्नो आफ्नो कर्म हुन्छ है, मैले जस पाउँदिनँ केही कुराको।
तपाईँले चाहिँ किन नपाउने, पाउनुहुन्छ नि यार। ओहो
जस्तो अहिले सन्दीप लामिछानेको कुरा भयो नि त, दुनियाँसँग दुश्मनी भइयो, चाहे पल्साकै कुरा होस्, दुनियाँसँग दुश्मनी भइयो, चाहे भ्रष्टाचारी नेताहरूको विरुद्धमा हामीले बोलिरहेको हुन्छौँ नि, तिमीले पनि बोलिरहेको हुन्छ, मैले पनि बोलिरहेको हुन्छु।
ओहो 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 हो हो
दुनियाँको दुश्मन त झोडे झाम्टेको दुश्मन भइरहेको हुन्छ नि त,
हो
दुनियाँ गाली आउँछ हामीलाई, तर त्यहाँ कसैले यसले ठिक बोलाएको थियो है भनेर जस दिने मान्छे कोही पनि भेटाएन।
आउँछ।
अनि मेरो फिल्म जति पनि हिट हुन्थ्यो नि पहिला, जतिसुकै बम्पर हिट होस् होइन, मलाई कसैले जस दिएन कि, त्यही भएर म मिडिया लाइनमा आएको क्या पछि।
ओके ओके, तपाईँको नजरमा तपाईँलाई इज्जत ठुलो लाग्छ या पैसा ठुलो?
खासमा इज्जत ठुलो हो पहिला पहिला, तर अहिले पैसा ठुलो हो।
अहिले
पैसा भयो भने अटोमेटिक सबले इज्जत गर्छ,
पैसाले इज्जत किन्न सकिन्छ?
सकिँदो रहेछ। तिमी पनि टिकटकमा छौ नि होइन, म पनि टिकटकमा छु, हामी लाइभ पनि आइरहेको हुन्छौँ होइन।
हो हो छु। हो हो हो
त्यहाँ त्यो ठुल्ठुलो लेभल बनाएको गिफ्टरहरू हुन्छ नि, त्यहाँ हेर त्यो राम्ररी होइन।
हो हो
तिमी हामी पनि बस्दाखेरि होइन 40भन्दा माथिको गिफ्टहरू त्यहाँ देखा पर्नु मात्र ओ फलाना welcome भनेर हाल्छ क्या।
हो। ओ my God my baby
केटीहरूले त सानो दिइहाल्छ
के कसरी दिन्छन् दादा?
भनेर दिइहाल्छ होइन। पहिला यतिकै बसिरहेको छ भने होइन, अलिकति यस्तो भइहाल्छ भने मतलब केही चिज देखाउनुलाई क्या, भने मतलब भने पैसा ठुलो। टिकटकको उदाहरण दिएँ, अब समाजको उदाहरण दिउँ, जोसँग पैसा छ होइन उसकै पछाडि सबै चिज हुन्छ।
अहिले यो टिकटकमा मैले सुनिरहेको छु होइन, मान्छेले यो काण्ड काण्ड भिसी काण्ड भन्ने अलिक बढी छ क्या यो ट्रेन्ड।
छ
खास यो के रहेछ दादा, यो भिसी काण्ड भनेर यो के हो? अब भिसी भनेको त अब धेरै अर्थहरू हुन्छ फेरि होइन भिसीको पनि।
भिडियो कल, खासमा भिसी भिडियो कल हो। अब त्यसलाई अब बीबाट मैले धुम है तिमीले भने जस्तै ए फर आलु बी फर भालु भने जस्तो पनि मिल्छ होइन। अनि मिल्छ जस्तै यो पालिको लाइभ आउँदा चाहिँ होइन, एकजना केटी थियो मसँग गेम खेल्ने, यहाँ अब एकदम यो हालसालको लेटेस्ट कुरा 3 दिन अगाडिको।
ल भनिदिउँ ल आज ल,
मेरो एकजना गिफ्टर थियो, कसैको नाम नभनिदिउँ है।
नाम चाहिँ नभनौँ दादा।
अनि एउटा केटी मसँग खेलिरहन्थ्यो, मेरो एउटा तगडा गिफ्टर थियो। म हरेक दिन ऱ्याङ्किङमा टप 10मा हुनुको कारण उहाँ नै हो, एउटा कारण, अरू पनि हुनुहुन्थ्यो, एकजना उहाँ गिफ्टर पनि हुनुहुन्थ्यो।
ए ए
अनि अकस्मात त्यो गिफ्टर एन्टी हुन थाल्यो मेरो।
ए
त्यो केटी र म खेल्दाखेरि केटीलाई चाहिँ गिफ्ट हान्ने, मलाई हराउने, धोपी धुलाई।
ए अँ अँ
फेरि म हाम्रो पुण्य गौतमजीले जस्तो फेरि त्यो लाइफमा केही भन्दिनँ कि फेरि यो किन गरे कसो गरे ऊ म भन्दिनँ कि, ठिक छ आफ्नो इच्छा हो होइन।
ए अँ हो
म हारे पनि मलाई कौन सा मेरो पहाड खस्ने हो र पहाड फुट्ने हो र आकाश खस्ने हो र होइन, त्यो हुन्थ्यो।
हो हो
तर मनमा चाहिँ हुन्छ नि यो किन यो यस्तो भयो भन्ने होइन। अनि त्यसको भोलिपल्ट म लाइभ आउनु पाइनँ, 3 दिन अगाडिको कुरो है।
अँ अँ
म बिरामी थिएँ, बिरामीमा भित्र अहिले मैले भने नि पाइप छ भित्र, त्यो सायद के ब्यालेन्स मिलेन के भएन होइन, वाका वाका आइरहने के के भइरहेको थियो कि।
अँ हो हो
त्यो दिन लाइभ आइनँ, अब आफैसँग खेलिरहने केटी ट्याप ट्याप भयो भने गर्न जान्छु भनेर म गएँ, उसको लाइभमा छिरेँ।
अँ अँ
फेरि मेरो आइडी चाहिँ जाँदाखेरि जयकिशन बस्नेत आयो भनेर देखाउँदैन कि, त्यो बनाउनु मिल्छ नि, थाहा छ नि तिमीलाई होइन।
ए मिल्छ मिल्छ मिल्छ, हो हो।
जस्तै म तिम्रो लाइभमा छिरेँ भने पनि जयकिशन बस्नेत आयो भनेर त देखाउँदैन कि, चुपचाप छिर्न मिल्ने त्यो बनाएको छु।
अँ देखाउँदैन, हो हो।
ट्याप ट्याप चाहिँ हानिदिइरहेको थिएँ।
अँ
अनि अर्को हाम्रो त जोय बहादुर भन्ने त्यो एउटा खै कताको हुनुहुन्छ, इटली सिटली कतातिरको, तर पुरा नेपाली बोल्नुहुन्छ नि, उसँग खेलिरहेको थियो।
अँ
अनि त्यही मेरो गिफ्टरले उसलाई गिफ्ट हानिरहेको थियो कि,
ए ए
हानिरहेको थियो। म त्यहीँ छु हेरिरहेको छु, राति 2 बजेको कुरो अस्ति।
अँ
अनि उसले त्यहाँ कुरा कुरामा के भने ऊ कमेन्टमा ऊ लाइभमा, तपाईँले हिजो मलाई जितायो भनेर हिरो भयङ्कर रिसायो नि हिरो भने मलाई के, भयङ्कर रिसायो नि भने क्या, होस् छोडिदेऊ नो प्रब्लम के भनेर उसले त्यो मेरो गिफ्टरले कमेन्ट हान्यो।
अँ अँ
अनि त्यसपछि के अरे अहिले म लाइभ काटेपछि तपाईँलाई कलमा भन्छु उसले मलाई के के भनेको थियो भनेर, उसले त मलाई ब्लक हान्दैछ नि भन्यो।
ए
कस्तो झुटो बोल्यो के, मैले जब कि उसलाई ब्लकै हाने छैन।
ए राइट। अँ
अनि एउटाले के लेख्यो, अब ला तपाईँको जयकिशनसँग एकदम जोडी मिल्थ्यो गेम खेल्नलाई, अब कसरी खेल्ने भन्ने कुरा आयो।
ए
अनि फेरि त्यो केटीले कुरा के भन्यो, होइन पहिला ब्लक गराइदियो अहिले ब्लक खोलिदियो गेम खेल्न चाहिँ मिल्छ पनि भन्यो के। त्यहाँबाट के थाहा पाएँ भने गेम सकिएपछि कलमा भन्छु भने मतलब भिसी
सही हो। भिडियो कल।
आफैले। अब 2 दिन अगाडि मैले उ गरेँ, त्यसपछि मैले त्यो केटीलाई जोड्नै छोडिदिएँ कि। उसलाई एउटा फाइदा के थियो भने उसलाई के घमण्ड के हो भने जयकिशन फेरि म हारेर ऱ्याङ्किङमा पुग्ने मान्छे हो क्या। टिकटकमा म 10 गेम हारेँ भने एक गेम जित्ने मान्छे हो क्या, त्यही पनि हार्दा नि अलिअलि त आउँछ नि त।
हो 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 हो।
अनि उसलाई त्यो केटीलाई गिफ्ट हान्ने मान्छे होइन 10 लेभल 8 लेभलको मात्रै हुन्थ्यो क्या, म्याक्सिमम् भने 17, 18, 19 लेभल।
ए
कारण के भने हाम्रो उसको कास्टको मान्छेहरू चाहिँ के, यो के कास्ट कुन कास्ट म भन्दिनँ अहिले होइन, उसको कास्टको मान्छेलाई गर्व मलाई आएर भनेको थियो कि त्यो कुरो, हाम्रो कास्टको मान्छे नि तपाईँ जतिको ठुलो मान्छेसँग गेम खेल्ने भयो ऊ भएर खुसी भएर उसलाई जिताइरहेको थियो कि
हो हो। ए ए ए ए ए हो।
होइन। अनि उसले यति धोबी हान्थ्यो मलाई होइन, 28 गेम हराएको मलाई त्यो केटीले, 28 गेमसम्म हराएको मलाई टिकटक इतिहासमा, पहिला पनि सकेको थिएन अहिले पनि सकेको थिएन, 28 गेम नन स्टप रातभरि।
धोबी धुलाई हो क्या, खत्रै हराएछ। ए
अनि त्यही एउटा गिफ्टर थियो मेरो होइन, अमेरिकामा बस्नुहुन्थ्यो उहाँ, उसलाई पनि तानिसकेको रहेछ कि।
ए
ए उसलाई नताने भए अहिले पनि ऊ र म हामी जोडिरहेको हुन्थ्यौँ नि त होइन।
हो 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 हो
अब जयकिशन खेल्दाखेरि उसलाई जिताउने मान्छे त अहिले आउन छोड्यो, अब त्यो मेरो गिफ्टर नि कति दिन जाला र होइन।
हो हो छोड्यो। हो हो हो
उसले त त्यो केटी भनेर मख परेर गएको छ।
हो हो हो
अनि फेरि त्यो केटीसँग मेरो खेल्नुको कारण के भने होइन, त्यो गिफ्टरले के सोचिरहेको छ भने ऊ कुमारी केटी विदेशमा बसिरहेको छ भन्ने सोचिरहेको छ नि, उसको लोग्नीले मलाई फोन गरेर भिडियो कल गरेर खेल भने मलाई, उसको छोरी उसको छोराले मलाई खेल भनेको थियो कि।
हो हो। अँ अँ ए
मैले भने नि मलाई भन्छ भनेर, हाम्रो कास्टको मान्छे पनि होइन तपाईँ जतिको मान्छेसँग होइन गेम खेल्न पाइरहेछ, जित्न पाइरहेछ, प्लिज दिनमा एकचोटि चाहिँ जोडिदिनु है भनेर मलाई होइन उसको लोग्नीले उसको छोरीले मलाई मसँग नम्बरमा आएर वाट्सएपमा कल गरेको थियो कि।
अँ
म खेलिदिइरहेको थिएँ। अब यस्तो नौटङ्की गरेपछि म खेल्छु अब उसँग।
हो हो
अब उसलाई के भयो, मसँग खेल्दा हरेक दिन ऊ पनि होइन ऱ्याङ्किङमा पुगिरहेको हुन्थ्यो, उसले पनि कमाइरहेको थियो होइन। मेरो जस्तो म आएको पैसा बाँड्ने मान्छे त ऊ होइन, उनीहरू त आफै मोज गर्ने मान्छे हो, म पो लगेर दुखी पीडितलाई लगेर दिन्छु त।
हो हो हो
अनि उसले त्यो हुन्छ नि त्यो बुढापाकाले भन्थ्यो नि सुनको अन्डा दिने कुखुरा थियो अरे, हो एकैचोटि काटेर सबै निकाल्नु भन्दाखेरि अन्डै थिएन भने त्यस्तो हुन्छ कि।
अँ ओके ओके ल ओके दादा, अब जस मिठा मिठा कुराहरू भयो, रमाइलो पनि भयो होइन, एकदम
भिसी कल भने यो हो कि। मन त एकदम मनको भडास निकाल्न पाइरहेको छु, आनन्द लागिरहेछ।
आनन्द आइरहेको है। ओके ल, अब अन्तिममा अब जस अब रमाइलो भयो कार्यक्रम होइन, अब मलाई सोधौ न।
एउटा मलाई तिमीलाई सोध्नु मन लागिरहेछ, ब्लाइन्ड डेटमा मैले हेरेँ होइन, त्यहाँ तिम्रो जो जो जोडी थियो होइन, त्यहाँ साँच्चीकै लभ परेको परेन, रियलै हो?
त्यो सबै रियलै हुन्छ क्या दादा, ब्लाइन्ड डेट चाहिँ रियलिटी हुन्छ होइन। त्यस्तो अब बिहे अब गर्ने भन्नेको अब हामीले अब चाहिँ अब चाहेको भए हामीलाई ब्लाइन्ड डेटले उहीँ ब्लाइन्ड डेटबाटै बिहे गरिदिन्थ्यो, सबै खर्च ब्लाइन्ड डेटले बिहे गर्छ।
तिमीले बिहा नै गर्छौ हो? पहिला हाम्रो सिलुहरूले पनि गर्यो नि होइन,
सब हामीले चाह्यौँ भने ब्लाइन्ड डेटले नै बिहे गरिदिन्थ्यो। उनीहरू ब्लाइन्ड डेटले ब्लाइन्डले भनेको थियो कि तिमीहरू पढ्नु बिहे गर्ने हो भने सबै खर्च ब्लाइन्ड डेटले बिहे गर्छ, तिमीहरू रेडी छौ भन्दाखेरि चाहिँ हामी बिहे चाहिँ अहिले गर्दैनौँ होइन।
खर्च नि उनीहरूकै, तिमी नगर्ने, तिमी र को मुस्कानै हो?
मेरो अर्को श्रुति गिरी चाहिँ हो मेरो पार्टनर होइन।
एक त अर्को के अरे
अब मुस्कानको पहिला मसँग हो, पछि फेरि छुटेर डेभलप भन्नेसँग थियो, पछि उनीहरूको फेरि के मिलेन, उनीहरूको अब झगडा परेर छुट्यो ब्रेक।
मुस्कानको चाहिँ कोसँग जोडी मिल्यो? ए भने त्यो बिहा गर्ने हो भने त्यो प्रोग्रामबाटै गरिदिन्छ,
उनीहरूले एक रुपियाँ खर्च हाम्रो लाग्दैन। ब्लाइन्ड
मुस्कानसँग मेरो गरिदियो भन्न नि त,
तपाईँ त ब्लाइन्डेड जान्नु नि त, जहाँ ब्लाइन्डेड त्यो त मिल्दैन,
अब यतिकै गरिदिनु, त्यो ब्लाइन्ड डेट भन्दा झन् चर्चामा आउँछ नि।
जयकिशनले गर्यो ब्लाइन्ड डेट युनिटबाट बिहे भनेर झन् आउँछ नि।
त्यो त मिल्दैन तपाईँ।
किन मिल्दैन? अहिले सरकारले दुईवटा बिहा गर्न पाउने भन्ने ल्याउँदैछ।
ल्याउँदैछ। अब तपाईँ बिहे नै ब्लाइन्ड केटी बिहे भने ब्लाइन्ड जाने, ब्लाइन्ड गएर चाहिँ डेट बस्ने, केटी पट्याउने, उताबाट ब्लाइन्ड मजाले जति खर्च लाग्ने बिहे गरिन्छ, अनि टक्क घरमा भित्राउने।
ल अर्को ब्लाइन्ड डेटमा मलाई बोलायो हुन्छ।
ओके,
त्यो नियम आयो भने चाहिँ दुईवटा बिहा गर्ने।
ओके, अन्तिममा के भन्न चाहन्छु त अब मेरो यो सोलाई दादाले?
होइन, एकदम ह्यान्सी रिदम पोडकास्ट मैले अस्ति राजेन्द्र खड्की दाईको नि हेरेको थिएँ होइन, राम्रो लागेको थियो। अरूभन्दा नि अब यहाँको पोडकास्टको बारेमा भन्नै पर्ने कुरा चाहिँ के छ भने होइन, प्रायः पोडकास्टमा तर तर पसिना आएर ऊ आएर होइन अनेक हुन्थ्यो। तिम्रो पोडकास्टमा चाहिँ यहाँ एसी पनि रहेछ होइन, अलिअलि यत्रो एसी चलाउँदा अलिअलि पसिना आइरहेको छ मलाई, म अति पसिना आउने मान्छे हो कि अनि यहाँ मलाई आनन्द लाग्यो, किनभने म प्रायः जसो पोडकास्टमा त्यो लुगा पुरै भिजाइ हुन्छ, भित्रको पेन्टी सबै भिज्छ कि मेरो।
छ। तपाईँलाई अलिक बढी उ हुँदछ। हो, पेन्टी चाहिँ हुन्थ्यो।
त्यस्तो पसिना आउँछ कि मलाई। म तराईतिर गर्मीमा सुटिङ भयो भने पहिलादेखि म छोडिदिएँ, म गर्दिनँ भनिदिन्थेँ होइन। तर यहाँ एकदम एसी सेसी पुरा साउन्ड प्रुफ रुम होइन, टेक्निसियनहरू यहाँ एकदम रमाइला, एकदम बवाल छ नि होइन, मलाई साँच्चै नै राम्रो लाग्यो, दामी लाग्यो।
हाँसिरहनु साइडमा दामी लाग्यो है, ओके ल,
अरू पनि यहाँ हाम्रो ह्यान्सीले बोलायो भने सब आइहाल्नु होला।
म अब बिस्तारै बिस्तारै अब कलाकारहरूलाई पनि गेस्टमा बोलाइरहेको छु। अब नयाँ हो नि त म पनि।
अनि अर्को कुरो पार्किङ पनि छ।
सबै कुरा छ यहाँ। यहाँनिर
अस्ति एउटा पार्किङमा गएको आइप्लेक्समा अहिले पनि गाडी दिन्छ, राति 5 घन्टा लिथ्यो, राति 2 बजी चाहिँ कोही पनि छैन।
यहाँ चाहिँ कुनै कुराको कम्प्रोमाइज छैन, सबै कुरा जे छ। अब गेस्टहरूलाई चाहिने कुराहरू, अब गेस्टले शीतलमा बस्न खोज्छ आएर होइन, अब रेस्ट गर्न खोज्ला कसैले, हरेक कुराहरू हुन्छ होइन।
त्योभन्दा के हुन्छ भने पोडकास्ट भने चाहिँ लामै हुन्छ होइन, अनि 2 घन्टा 3 घन्टा कतिले 5 घन्टा,
5 घन्टा त 1 घन्टा 1.5 घन्टाको हुन्छ मेरो चाहिँ एपिसोडहरू चाहिँ। म चाहिँ 31-20सम्म हुन्छ मेरो।
अति गर्मी हुने क्या, अति गर्मी हुने,
मान्छे पुरै ऊ भइहाल्छ नि त्यो। ओके ल दादा, thank you so much. तपाईँले चाहिँ अब चाहिँ बिजी हुनुहुन्थ्यो, तपाईँको थाहा छ होइन मलाई, बिजी हुँदा पनि एउटा अमूल्य समय निकालेर दाई भन्ने बित्तिकै ल हेर्नु चाहिँ गर्छु ओके भनेर तपाईँले आएर चाहिँ मलाई नै एउटा चाहिँ निमन्त्रणा स्वीकार दिनुभयो होइन, एकदम खुसी लाग्यो दाईसँग। फेरि फेरि पनि अब मिठा मिठा कुराहरू हामी फेरि पनि गर्न सकिन्छ। हामी भनेको दाजुभाइ छँदैछौँ। Thank you so much दादा, प्रोग्राम आयो एकदम thank you,
एकदमै धन्यवाद। र हाम्रो ह्यान्सी रिदम पोडकास्टलाई सबले सब्सक्राइब गरिदिनु होला। र मोबाइल टिभीको दर्शकहरू नै हेर्न आउनु भएको छ नि, उहाँहरूले त होइन झनै सब्सक्राइब गर्नु होला। ह्यान्सीको यो प्रोग्राम जसरी ब्लाइन्ड डेट जितेको थियो, पोडकास्टको दुनियाँमा नि नम्बर 1 हुनु
राम्रो पनि भइरहेको छ नि त मेरो हेर्नु भएको छ है तपाईँले? ओके ल,
मैले त्यो को को केटीहरूको नि हेरेको थिएँ, रायन दाईको त नहेर्ने कुरै भएन होइन। अब मेरै आउँदैछ, मेरो पनि नहेर्ने कुरै भएन होइन। र अन्तिममा एउटा चिज चाहिँ के भन्छु भने होइन, हिजो म टिकटक लाइभमा नम्बर 1 भएको थिएँ कि ऱ्याङ्किङमा नेपालभरकै होइन।
हजुर, ए ऱ्याङ्किङमा
त्यसको लागि चाहिँ मलाई D&D entertainment भन्ने एउटा टिकटक आइडीले होइन यति सहयोग गर्नुभयो, यति गिफ्ट हाल्नुभयो होइन। त्यो टिकटकको ग्यालरीमा जति छ फुलदेखिको युनिभर्ससम्मको होइन, त्यो के के भन्छ नि त्यो अनेकौँ रकेट सकेट कार
त्यहाँ भएको गिफ्ट आइटमहरू सबै हान्यो,
सबै सबै एक एउटा, अनि युनिभर्स र लाइन त कति कति। त्यो कारणले म नम्बर 1मा पुगेको थिएँ होइन। D&D entertainment अब को हुनुहुन्छ मलाई पनि थाहा छैन होइन, उहाँलाई उहाँको टिकटक आइडीलाई सबले फलो गरिदिनु होला। र उहाँको एउटा युट्युब च्यानल पनि रहेछ D&D entertainment भनेर उहाँले भर्खर भर्खर खोल्नु भएको रहेछ होइन। त्यो पनि हाम्रो ह्यान्सी रिदमको सब्सक्राइबरले पनि त्यहाँ गएर सब्सक्राइब गरिदिनु होला।
सपोर्ट गरिदिनु,
र मेरो मोबाइल टिभीको कति लगभग 8 लाख छ सब्सक्राइबर, उहाँहरूले पनि सबैले गएर D&D entertainment सबले सब्सक्राइब गरिदिनु होला, टिकटकमा फलो गर्नु होला। भयङ्कर यस्तो गिफ्टहरू मैले अहिलेसम्म देखाएको छैन। पहिला रमेश थापा हुनुहुन्थ्यो होइन, खतरै थियो। अहिले D&D entertainment सबले टिकटकमा फलो, युट्युबमा सब्सक्राइब गरिदिनु होला। उहाँलाई धन्यवाद दिन चाहन्छु।
ओके दादा, ल हस् ल।